ओके, आदरणीय सर म्यामहरू, त्यसैले हामी एउटा कुशल प्रशिक्षक बन्नको लागि चाहिँ हामीले के पनि सिक्नुपर्छ त? सञ्चार सिप सिक्नुपर्छ, हामीले आफ्नो व्यक्तित्व विकास कसरी गर्ने भन्ने कुराहरू सिक्नुपर्छ, अनि आफ्ना सहभागीहरूसँग कस्तो खालको व्यवहारहरू गर्ने, उनीहरूसँग कसरी आफ्नो सम्बन्ध विस्तार गर्ने भन्ने कुराहरू पनि हामीले सिक्नुपर्छ। त्यस्तै हामीले कसरी कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू सिक्नुपर्छ। अनि महत्त्वपूर्ण कुरा भनेको शब्दहरूको प्रयोग गर्न जान्नुपर्छ, शब्द खेलाउन जान्नु पर्यो क्या। त्यसको लागि हामीसँग के हुनु पर्यो त भन्दा शब्दको भण्डार हुनु पर्यो नि त, भोकाबुलरी पावर हुनु पर्यो। त्यसको लागि के गर्नुपर्छ भन्नुहोस् त मलाई, सबैलाई थाहा छ यो कुरा।
अध्ययन गर्नुपर्छ।
अध्ययन गर्नुपर्छ है, धेरैभन्दा धेरै किताबहरू पढ्नुपर्छ। कम्तीमा पनि एक दिनमा एउटा किताब चाहिँ पढ्छु, त्यो भएन भने 2 घन्टा चाहिँ म किताब पढ्छु भनेर एउटा रुटिन बनाउनुपर्छ अब ट्रेनरले। अनि हरेक दिन के गर्ने त? पढ्ने, अध्ययन गर्ने, किताब पढ्ने, सर्च गर्ने, हामीले युट्युबमा भिडियोहरू हेर्ने। अब हजुरहरूलाई कुन टपिकमा गर्ने भनेर टपिकहरू आउँछन्, त्यो टपिकमा कम्तीमा पनि 20वटा भिडियो हेर्ने, अनि त्यसपछि स्लाइडहरू कसरी उत्कृष्ट स्लाइड बनाउन सक्छु भनेर एकदमै हरेक दिन स्लाइडमा के गर्ने, काम गर्ने र आफूलाई पर्फेक्ट बनाएर निकाल्ने है त। ठिक छ। ल, आर्यन अनिल सर आइसक्नु भएको छ, कृपया आफ्नो भिडियो अन गर्नुहोला सरले। प्रमिला म्याम के भयो, म्यामको भिडियो अफ भयो जस्तो लाग्यो। ओके, ल, अब आज हामी ऱ्यापो बिल्डिङ, अब पब्लिक स्पिकिङ लिइसकेको मान्छेलाई ए फेरि ऱ्यापो बिल्डिङको क्लास पो, हामीले त लिइसक्यौँ, हामीलाई के काम जस्तो फिल हुन्छ होला, तर त्यही कुरा हो हुन चाहिँ, तर थोरै फरक ढङ्गले गइन्छ है त। ल हेर्नुहोस्, आर्ट अफ पब्लिक स्पिकिङ भनेर हामी केही कुराहरू छलफल गर्छौँ यहाँनिर। हेर्नुहोस् है,
स्लाइडहरू हामीले पाउँछौँ होइन म्याम?
सबैजनामा
पाइन्छ। नमस्कार सर, नमस्कार। हेर्नुहोस् है, साहस गर्नेहरू कहिले पनि हार्दैनन् रे। जो मान्छेले साहस
सबैजनामा good evening ma'am. Good evening सरी म्याम, अलि ढिलो भयो।
sir, नमस्कार।
म आर्यन अनिल म्याम। 2 दिन हाम्रो क्लास भयो होइन, अहिले फुटबल खेलेर आउँदैछु म जस्ट अहिले रुममा
कहाँदेखि हुनुहुन्छ सर?
सर म म्याम म बारा जिल्लाबाट हो।
बारा जिल्लादेखि हुनुहुन्छ, हो कि? बारा जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, खुसी लाग्यो सरलाई। सर पेसाले के गर्नुहुन्छ?
टिचिङ गर्छु म्याम।
टिचिङ गर्नुहुन्छ, टिचर हुनुहुन्छ। Okay, that's good.
Teaching गर्छु, तपाईँको टिचरहरूलाई ट्रेनिङ दिन्छु, मोटिभेसन गर्छु, काउन्सिलर छु, सबै काम हो म्याम। मैले 2 दिन यहाँ क्लास गरेँ होइन, हिजो र अस्ति। म 2 दिनको
अनि हजुर अलरेडी ट्रेनर हुनुहुँदो रहेछ, अनि जागरणमा फेरि किन जोडिनु भयो त सर?
त्यो भएर म्याम मसँग डिग्री छैन, म आफैले सब्जेक्ट म्याटर बनाएर ट्रेनिङ दिन्छु। अब आफैले मात्र ट्रेनिङ दिन्छु, अब उहाँलाई म सर्टिफिकेट दिन पाउँदिनँ किनभने म आफै सर्टिफाइड छैन। त्यसको लागि मलाई डिग्रीको खाँचो छ।
ओके, भनेपछि हजुर सर्टिफिकेटको लागि टट कार्यक्रममा जोडिनु भएको छ। ओके।
तर म्याम यो 2 दिन जुन हामी क्लास गरेको छौँ होइन, 2 दिन तपाईँहरूले क्लास गराउनु भयो, म त्यसको पिपिटीको लागि कतिचोटि मैले भने होइन, तर अहिलेसम्म पनि त्यसको एन्सर मैले पाएको छैन। यदि अब हाम्रो माइन्ड भनेको माइन्ड हो, यो कम्प्युटर होइन कि 10 जना 12 जना 2 जना 2 दिनमा आएर होइन आफ्नो आफ्नो क्लास लिइहाल्नुहुन्छ र तपाईँहरू जे पनि भन्नुहुन्छ हाम्रो माइन्डमा बसिहाल्छ। हामीलाई त्यो माइन्डमा राख्नको लागि दुईचोटि तिनचोटि हेर्नलाई, त्यो जान्नलाई, पढ्नलाई चाहियो हामीलाई। यस्तो मलाई लाग्यो 2 दिन फाल्तुमा मेरो वेस्ट भयो, बरु मेरो यो ट्रेनिङतिर दिनमा सिकेको भए राम्रो
हुन्थ्यो। सर हजुरले
कमसेकम त्यसको सफ्ट कपी त हामीले पनि चाहियो नि म्याम।
हजुर हजुर, एकछिन एकछिन शान्त हुनु ल सर। हामीले अगाडिको 2 दिनका क्लासहरू लिइसकेका हौँ आयुष सर।
हामीले सुरुमा इन्ट्रोडक्सन क्लास लियौँ एउटा, त्यहाँदेखि हामीले यो 79 ब्याचको हामीले प्रेजेन्टेसन 2 दिन सुन्यौँ। अब अघि कुसुम म्यामले भनेअनुसार चाहिँ अब हाम्रो चाहिँ लगभग आजबाट चाहिँ यो चाहिँ आधिकारिक
भनेको फर्स्ट डेमा चाहिँ हामीले जस्ट इन्ट्रोडक्सन मात्रै गर्यौँ।
हजुर हजुर हजुर।
होइन म्याम, त्यो कुरा होइन, जुन हामीले 2 दिन यो प्रेजेन्टेसन क्लास गऱ्यौँ होइन, त्यसको पनि सफ्ट कपी त हामीलाई चाहियो नि।
हिजो अस्ति भएको सर
बनाएर म्याम यदि क्लासमा प्रेजेन्ट गरिरहेको छौँ होइन, र ट्रेनिङ लिइसकेपछि पनि यतिकै पनि पोजिटिभ हुन सकेको छैन। हामी अहिले पनि नेगेटिभ हौँ कि हाम्रो जो पनि तयारी गरेको छौँ त्यो हामीसँगै रहनु पर्यो होइन, अरूलाई हामी दिँदैनौँ।
अनिल सर, यसमा मैले अलिकति कुरा राख्न चाहेँ है।
ओके आयुष सर, हजुर हजुर, एकछिन शान्त भएपछि म भन्छु ल। आर्यन सर हजुर शान्त भएपछि ल।
अब हजुर भिडियो अन गरिसक्यो, मेरो कुरा ध्यान दिएर सुनिस् है सर। हिजो र अस्ति हामी कहाँ गएको हो त? हजुरले जसरी आफ्नो विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई कक्षामा पढाउँदै गर्दाखेरि कुनै पनि च्याप्टरसँग रिलेटेड फिल्ड भिजिट लैजानुहुन्छ, हामीले हिजो त्यसरी नै हिजो र अस्ति के गरेको, फिल्ड भिजिट लगेको। आर्यन सर, मलाई सुन्दै हुनुहुन्छ? हजुरले सुनिराख्नु भएको छ है? फिल्ड भिजिट भनेको कस्तो भने हिजो र अस्ति भनेको हाम्रो हजुरहरूभन्दा अगाडिको ग्रुपले जुन टट गर्नुभएको थियो नि, त्यो टटको उहाँहरूले ओजेटी गर्नुहुन्छ। हजुरहरूको पनि आउँछ त्यो फाइनल डे है। त्यो ओजेटी गरेको हजुरहरूलाई देखाउन मात्रै लगेको हो, त्यहाँ सिकाउन लगिएको होइन सर। अब हजुरहरूको आजबाट फर्स्ट डे स्टार्ट हो क्या सर, बुझिस्यो नि हजुरले? आजबाट हजुरको फर्स्ट डे स्टार्ट हो। आजदेखिको स्लाइड चाहिँ हजुरहरूलाई आउँछ। हिजो र अस्तिको चाहिँ प्रशिक्षार्थीहरू भनेको ट्रेनिजले दिनुभएको, उहाँहरूले एक्जाम दिनुभएको, अनि एक्जामको पेपर त हामीले चेक गर्ने हो। हजुर त ट्रेनिज नै हो नि त अहिले, हजुरलाई त्यो चाहिँ आउँदैन सर। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हजुरले बुझ्नु भएको छ, त्यसको लागि।
त्यो कुरा छ भने एक दुईवटा कुरा पहिले स्पष्ट गर्नु पर्थ्यो होइन? जुन जुन सरले यो लेख्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। पहिलो कुरा मैले के, किनभने अर्को पनि म काउन्सिलिङको अनलाइन थुप्रो क्लास गरेको छु, यो नयाँ गरेको छैन होइन। तपाईँ जे पढ्नु भन्नुहोस्, म बच्चा छैन यहाँ, म कुरा बुझिरहेको छु। यहाँ तपाईँले त्यो कुरा पहिले क्लियर गर्नु पर्थ्यो, यो ओजेटी क्लास हो, तपाईँहरूले पाउनुहुन्न, तपाईँ लेख्न सक्नुहुन्छ लेख्नुहोस्, बरु हामी यसमा डिस्कसन गरौँला। तपाईँ क्लास गर्नुहोस्, त्यस कुराहरू लेख्नुहोस्, हामी डिस्कसन गरौँला, त्यो बरु राम्रो हुन्थ्यो। 2 दिन 10 बजे रातिसम्म खाना नखाई म बसेँ, पटक पटक म मेसेज छोड्दै गएँ त्यहाँ कि एकचोटि एकचोटि त्यो पिपिटी हाम्रो प्रेजेन्टेसन पाउँछ कि पाउँदैन। हिजोको क्लासमा त मैले यो पनि जवाब पाएँ कि अँ तपाईँ पाउनुहुन्छ, म पाएको छु हिजोको क्लासमा। हजुर म्याम।
राधिका म्याम, यो विशेष खालको समस्या हो भने यसलाई चाहिँ अर्को इनबक्सबाट गरौँ होइन। यहाँ हामी पनि एकदम इम्पोर्टेन्ट समय छ होइन, इक्जामको समय छ, यसलाई चाहिँ बहसको विषय चाहिँ अर्को उसमा पाटोमा गरौँ होइन। यसलाई चाहिँ क्लास अगाडि बढाउँदै हामीलाई एकदम अपेक्षा छ नि त होइन, हामी पनि केही सिक्नको लागि आएका हौँ होइन। त्यही भएर किनभने यसलाई चाहिँ
आर्यन सर, हजुरलाई चित्त नबुझेका कुराहरू हजुरले चाहिँ कोअर्डिनेटर म्याम, हाम्रो कुसुम म्याम अथवा अरू कोही सर म्यामहरूसँग कुराकानी गर्न
त्यसरी समस्या समाधान गरौँ है। यसमा त नेगेटिभिटी आइहाल्यो नि हामीमा है।
म्याम, मैले यो कुरा सबैको लागि बोले हो आजको जुन पनि
यो ओके, मैले बुझेँ हजुरको कुराहरू, मैले बुझेँ कि, तर हजुरको चित्त नबुझाइ भएको ठाउँमा चाहिँ कुनै पनि त्यो अर्थ छैन कि, त्यो अर्थहीन चित्त नबुझाइ हो। किनभने प्रशिक्षार्थीको हजुरहरूलाई फिल्ड भिजिट लगेको, फिल्ड भिजिटमा गएको कुरा हजुरले पाउने भन्ने, त्यो सामग्री पाउने भन्ने चाहिँ हुँदैन। त्यसमा त रेकर्डेड भिडियोहरू पनि उहाँहरूलाई मात्र दिइन्छ, जसले क्लास गर्नुभएको उहाँलाई मात्र दिइन्छ, हजुरहरूलाई दिइन्न। तर अब आजदेखिको क्लासहरूको चाहिँ हजुरहरूले स्लाइड पाउनुहुन्छ, रेकर्डेड भिडियो चाहनुभयो भने पनि पाउनुहुन्छ। मैले रेकर्ड गरिरहेकी छु, हजुरहरूको हरेक कुराहरू, गतिविधिहरू, सबै कुराहरू के हुन्छन्, रेकर्ड भइरहेका हुन्छन्। यो सबै कुराहरू हजुरहरूले आफैले हेर्न पाउनुहुन्छ पछि, र स्लाइड पनि पाउनु नै हुनेछ है त। अब भने हामी क्लासतिर नै अगाडि बढ्छौँ। म थोरै ऱ्यापो बिल्डिङकोतिर जाँदै गर्दाखेरि मैले एउटा कुरा थोरै सम्झाउनु पर्ने मैले स्थिति देखेँ। के भने सबैभन्दा पहिला हामी एसएमएस पोजिसनमा बस्छौँ। सबैजना हामी ट्रेनर बन्न आएको मान्छे, हामी भिडियो अफ गर्दैनौँ, सबैजनाले भिडियो अन गर्छौँ। मोबाइल फोनबाट जोडिएकोहरूले मोबाइललाई यसरी राख्दैनौँ, यसरी तेर्साएर राख्छौँ, जसले गर्दा हाम्रो भिडियो अलि राम्रो, सहज र अलिकति राम्रो देखिन्छ। त्यसरी राख्नुभयो भने सहज हुन्छ। र सबैजना आफूले बोल्नु पर्दाखेरिमा ह्यान्ड रेज गरेर हामी के गर्छौँ, बोल्छौँ र अनम्युट गरेर बोल्छौँ भने आवश्यक नपरेको ठाउँमा हामी बोल्दैनौँ। सबैजनाले एउटा कपी र एउटा पेन चाहिँ हातमा लिएर राख्छौँ, किनभने महत्त्वपूर्ण कुराहरू हामीलाई टिप्नुपर्ने अवस्थामा टिप्छौँ, तर सबै कुरा टिपिरहनु पर्ने आवश्यकता पनि छैन। हजुरहरूले स्लाइड पाउनु नै हुन्छ। कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भने मैले भोगेको कुरा चाहिँ स्लाइड हेर्नभन्दा हामी कपीमा पनि हेर्दा रहेछौँ क्या। मैले डे 1मा के सिकेको थिएँ टटमा, डे 2मा के सिकेको थिएँ भन्ने कुरा अहिले पनि कहिलेकाहीँ हेर्ने गर्छु, स्टडी गर्ने गर्छु। कुनै कुनै कुराहरू ट्रेनरले भनेका कुराहरू चाहिँ स्लाइडमा नभइदिन सक्छन्, ती कुराहरू चाहिँ हामीले टिपोट गर्दा त्यो महत्त्वपूर्ण हुन नै जाने नै छ। हामी एसएमएस पोजिसनमा बस्छौँ। एसएमएस पोजिसन भनेको हामी सबैजनालाई थाहा छ। सबैभन्दा पहिला हामी स्ट्रेट ब्याक, हाम्रो यो ब्याक साइडलाई सिधा बनाउँछौँ। यो गर्दाखेरि हाम्रो स्पाइनल कर्ड सिधा हुन्छ र यसले हाम्रो श्वास प्रश्वास प्रक्रियामा र साथसाथै हाम्रो सिकाइमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को याम भनेको माइन्ड अलर्ट। हामी सिक्नको लागि एकदमै पोजिटिभली हामी के हुन्छौँ, एकदम आतुर भएर बस्छौँ। हामी एकदम हामीमा त्यो इगरनेस छ नि त, त्यसलाई चाहिँ हामी के गर्छौँ, उजागर गर्छौँ, अलर्ट भएर बस्छौँ भने अर्को एस भनेको विथ स्माइल।
हामी जति बेला पनि मुस्कुराएर बस्छौँ। यो तीनवटा कुरा भनेको चाहिँ हामी ट्रेनरको साथसाथै एउटा टिचरको महत्त्वपूर्ण गुणहरूभित्र पर्ने गर्दछ। हामी कक्षा कोठामा पनि हाम्रा विद्यार्थीहरूलाई यो पोजिसनमा राख्ने गर्यौँ भने सिकाइ अत्यन्तै महत्त्वपूर्ण हुँदै र त्यसले त्यो सिकाइले हाम्रा विद्यार्थीहरूलाई अझ राम्रो बनाउँदै लगेको मैले पाएकी छु। त्यसैले आदरणीय सर म्यामहरू, यो कुरालाई चाहिँ अहिले नै मनन गर्नुहोस् है त। अब अर्को महत्त्वपूर्ण कुरा भनेको हामी आजदेखि हामी टच सर्टिफाइड ट्रेनर बन्ने महाअभियानमा लागेका छौँ। यो यात्रामा थलानी गर्दै गर्दा हामीले बिर्सिनै नहुने कुरा चाहिँ के हो त? हामी नमस्ते होइन, हामी के भन्छौँ? के भन्छौँ भन्नुहोस् त सबैजनाले? नमस्कार नमस्कार भन्छौँ सबैजनाले।
नमस्कार।
किन नमस्कार भन्छौँ भने एक त नमस्कार अत्यन्तै फर्मल, अत्यन्तै राम्रो सुनिन्छ। अर्को कुरा, नमस्कार भन्दाखेरिमा हाम्रो आवाज यति बोल्ड सुनिन्छ कि हामीले 700-800, 1500, 2000 जना मान्छेहरूको अगाडि गएर बोल्दै गर्दा पनि त्यो नमस्कार पछाडिको मान्छेसम्म पनि पुग्छ क्या। त्यो त्यति पावरफुल हुन्छ त्यो भोइस चाहिँ। नमस्ते चाहिँ त्यति पावरफुल हुँदैन। त्यही भएर हामी के गर्छौँ, नमस्कार भन्ने शब्द चाहिँ प्रयोग गर्छौँ। ल, सबैजनाले हात जोडेर आँखा चिम्म गरेर 3 चोटि नमस्कार गर्ने है त। सबैजनाले गरौँ त, मसँगसँगै गर्ने ल।
नमस्कार।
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 यो गर्दै गर्दा ओमको ध्वनिमा नमस्कार।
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 सम्पूर्णमा। अब भने हामी ऱ्यापो बिल्डिङ अर्थात् सम्बन्ध विस्तारको क्लासतिर लाग्दछौँ है। यसलाई हामीले आर्ट अफ पब्लिक स्पिकिङ भनेर भनेका नै छौँ है। हामीले जो जसले हामीले पब्लिक स्पिकिङको क्लास लिएर आइसकेका छौँ, हामी सबैजनाले ऱ्यापो बिल्डिङको क्लास चाहिँ के गरेका छौँ, लिएका छौँ। तर आज हामी ट्रेनरको लागि ऱ्यापो बिल्डिङ किन आवश्यक छ भन्ने कुरामा छलफल गर्छौँ। हेर्नुहोस् है त, साहस गर्नेहरू कहिले पनि हार्दैनन्। त्यसैले हामी जहिले पनि के गर्नुपर्छ, साहस गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। हजुरहरूले चिलको कथा सुनिसक्नु भएको छ होइन? के सुन्नु भएको छैन? नसुन्ने कतिजना हात हल्लाउनुहोस् त। सबैले सुनेका छौँ है। जुन चिललाई चाहिँ कागले ठुङ्छ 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 र त्यो चिल चाहिँ के गर्छ, त्यो कागभन्दा पनि माथि गएर उड्छ र साथसाथै त्यसको आयु कति वर्ष हुन्छ, 70 वर्ष हुन्छ भन्ने कथा हामीले सुनिसकेका छौँ। र त्यो 40 वर्ष पछाडि उसको नङ्ग्राहरू खुम्चिन्छन्, त्यो चुच्चो पनि के हुन्छ, ठुँड पनि बाङ्गो हुन्छ, पखेटाहरू भारी भएर उड्न सक्दैन। अनि उसले के गर्छ, आफूलाई हिमालको एकदमै टाढा लगेर चाहिँ के गर्छ, एउटा ठुलो ढुङ्गामा राख्छ, आफ्ना पखेटाहरू चुँडेर फाल्छ, आफ्नो नङ्ग्राहरू त्यहीँ ठोकेर सबै के गर्छ त, खसाल्छ। अनि त्यो ठुँडलाई पनि फुटाउँछ र अनि त्यस पछाडि रगताम्य भएर ऊ केही समय आराम गरेर बस्छ। अनि 6 महिना पछाडि ऊ पुनर्जन्म पाए जसरी नै नयाँ भएर के हुन्छ त, निस्किन्छ भन्ने कथा सुनिसकेका छौँ। यदि चिलले त्यति बेलाको समयमा 40 वर्ष पुगिसकेपछि अब सकियो, म बुढो भएँ हैन, मलाई गर्नु केही पनि छैन भनेर उसले साहस नगरिकन बसेको भए उसको आयु 70 वर्ष हुन्थ्यो? हुँदैन थियो। त्यसैले ऊ चराहरूको के हो त, राजा हो नि त, ऊ सबैभन्दा माथि उड्छ। त्यसैले हेर्नुहोस् त, हामी जहिले पनि अरूभन्दा एक स्टेप अगाडि पुगेर के गर्नुपर्छ, सोच्नुपर्छ। आदरणीय सर म्यामहरू, जसले साहस गर्दछ त्यो मान्छे कहिल्यै पनि के गर्दैन त, हार्दैन भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। अब हेर्नुहोस् है त, अब यो प्राइभेट स्पिकिङ र पब्लिक स्पिकिङको बारेमा थोरै कुराकानी गरौँ, त्यस पछाडि के
म्यामको म्युट छ म्याम।
कसरी म्युट भएछु म? ए, मैले यहाँ मेरो स्क्रिन टच भएछ के। ओके, ल हेर्नुहोस्, हामीले पहिला सबैभन्दा पहिला प्राइभेट स्पिकिङ र पब्लिक स्पिकिङको बारेमा थाहा पाउनुपर्छ। प्राइभेट स्पिकिङ भनेको के हो र पब्लिक स्पिकिङ भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ। हामीलाई थाहा छ यो कुरा है, तर पनि मैले राधिका म्यामलाई चाहिँ सोध्न चाहेँ। ल, आफ्नै नाम भएको मान्छेलाई त जति सताइ पनि पाइन्छ होइन? ओके, म्यामकोमा बत्ती आइसकेछ। ल भन्नुहोस् त म्याम, प्राइभेट स्पिकिङ भनेको कस्तो स्पिकिङ होला?
मेरो विचारमा चाहिँ है म्याम, प्राय आदरणीय सर म्यामहरू, अब प्राइभेट स्पिकिङ भनेको चाहिँ त्यसलाई कसरी व्याख्या गर्ने भनेको यसरी नै फोन, कुनै फोनहरूसँग अथवा एकजना व्यक्तिसँग आफूले कुराकानी गर्ने होइन, नदेखिकन फोनहरूमा कुरा गर्ने, त्यसलाई चाहिँ प्राइभेट भनिन्छ कि जस्तो मलाई लाग्छ, मेरो बुझाइ। अब मैले पब्लिक स्पिकिङको ट्रेनिङ लिएको छैन म्याम, होइन?
Thank you ma'am, thank you. Krishna sir, हजुरलाई के लाग्छ, त्यस्तै होला?
प्राइभेट भनेको चिज चाहिँ यो अब पब्लिसिटी गर्न आवश्यक नहुने, जस्तै पारिवारिक भेटघाट, साथीभाइको भेटघाट।
सेक्रेट गफ हो सर?
हजुर?
सेक्रेट गफ हो?
सेक्रेट गफै भन्दा
सरको भनाइअनुसार चाहिँ सेक्रेट गफ पनि हुन सक्छ। ओके, हस्, thank you so much sir. हेर्नुहोस् है, प्राइभेट स्पिकिङ र पब्लिक स्पिकिङ भनेको चाहिँ जस्तो म हजुरहरूलाई एउटा उदाहरण दिन्छु है त। हामी कोही आफ्नो आफन्तकोमा गयौँ, लाइक सरहरू ससुराली जानुभयो, म्यामहरू माइत जानुभयो होइन। जाने बित्तिकै हामी के गर्छौँ, आफूभन्दा ठुला मान्यजनहरूलाई ढोग गर्छौँ, नमस्कार गर्छौँ, अभिवादन गर्छौँ, एकअर्कासँग अभिवादन आदान प्रदान गर्छौँ। त्यस पछाडि हामी सन्चो बिसन्चोका कुराहरू सोध्छौँ होइन। अनि गाउँमा हो भने चाहिँ खेत रोप्नु भयो कि भएन अहिलेको सिजन अनुसार होइन, अनि मकै के कति थन्काउनु भयो, अनि भैँसी दुहुनु छ कि छैन, कति दुध दिइरहेछ, घिउ कस्तो लाग्छ यो भैँसीको, अनि के अरे पानी कतिको परिरहेछ, बाढी पहिरो गएको छ कि छैन, यस्ता यस्ता कुराहरू गफ गाफहरू गर्छौँ। अनि आजभोलि तरकारी के खानुहुन्छ हौ, यो अब खेतको फर्सीमुन्टा पनि सकियो, पाखाको फर्सीमुन्टा पनि खासै छैन होइन, अनि घिरौँला पनि पानीले लग्यो, यस्तै यस्तै गफ गाफ गर्छौँ। यो गफलाई चाहिँ हामी के भन्छौँ होला? अब राधिका म्यामलाई नै सोधेँ, यस्तो गफलाई चाहिँ के भन्ने होला?
प्राइभेट।
पब्लिक स्पिकिङ भन्ने कि प्राइभेट स्पिकिङ भन्ने हो? यस्तो गफलाई चाहिँ के भन्ने? प्राइभेट स्पिकिङ भनेर भन्ने।
प्राइभेट, हजुर, प्राइभेट अथवा
यस्तो चाहिँ प्राइभेट स्पिकिङ भन्ने क्या। हामी साथीलाई भेट्छौँ, हेलो साथी के छ हौ तिम्रो हालखबर, आजभोलि त भेटघाटै हुन छाड्यो, खोइ त तिमीसँग त भेटै हुँदैन, म्यासेजमा पनि देखिँदैनौ, मेरो म्यासेज पनि रिप्लाई गर्दैनौ, के छ खबर? हामी गफ गाफ गर्छौँ, प्राइभेट स्पिकिङ। आफ्ना आफन्तजनहरूसँग हाई हेलो गर्छौँ, प्राइभेट स्पिकिङ। घर परिवारमा बसेर आफ्ना कुराहरू गर्छौँ, त्यो प्राइभेट स्पिकिङ। आफन्तजनहरूसँग। त्यस्तै हामी बाहिर घरभन्दा बाहिर निस्केर हाम्रा छिमेकीहरूसँग गरिने गफ पनि के हो त? प्राइभेट स्पिकिङ हो। उहाँहरूसँग बिहान उठेर के छ है, नमस्कार है, अथवा चाहिँ के भन्छ अब त्यो ठाउँ अनुसार कसैले चाहिँ होइन राधे राधे भन्छौँ होला, कसैले नारायण भन्छौँ होला।
नि म्याम।
पँधेरामा गर्ने त्यो त झन् नितान्त प्राइभेट हो, अरूलाई सुनाउने नहुने।
भाँडा पँधेरा।
पँधेर्नी गफ भन्छ क्या म्याम एउटा अझ स्पेसली।
पँधेर्नीले मात्रै सुन्न हुने गफ हुन्छ फेरि त्यहाँ त होइन। त्यही भएर यस्ता गफहरू जो हाम्रो आफ्नो हो, आफ्नो आफन्तजनहरूसँग, आफ्ना परिवारका सदस्यहरूसँग बसेर हामी जुन कुराकानी गर्छौँ त्यो चाहिँ के भयो?
भाँडा पँधेरा यिनीहरू
प्राइभेट स्पिकिङ भयो।
प्राइभेट।
तर हामी के को कुराकानी गर्दैछौँ? पब्लिक स्पिकिङको कुराकानी गर्दैछौँ। पब्लिक स्पिकिङ भन्ने चाहिँ के रहेछ त? सार्वजनिक गफगाफ अथवा सार्वजनिक भाषण कला भनेको चाहिँ के रहेछ त भन्दा यसमा चाहिँ कुनै एउटा निश्चित विषयवस्तु हुँदो रहेछ क्या। हेर्नुहोस् है, एउटा निश्चित विषयवस्तु तोकिदिएको हुन्छ, समय सीमा पनि तोकिदिएको हुन्छ। हामी कुन विषयमा कति समयको लागि बोल्ने र कस्ता सहभागीहरूको अगाडि गएर बोल्ने भन्ने कुरा हुन्छ पब्लिक स्पिकिङमा चाहिँ। त्यसैले हामीले दिने ट्रेनिङ के हो? पब्लिक स्पिकिङ हो। हामीले गएर चाहिँ कुनै पनि कार्यक्रममा वक्ताको रूपमा बोल्नु के हो? पब्लिक स्पिकिङ हो। कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पनि के हो? पब्लिक स्पिकिङ हो। कसैलाई मोटिभेट गर्नको लागि हामी कुनै कार्यक्रममा गएर बोल्नु पनि के हो त? पब्लिक स्पिकिङ हो। अरू सबै के रहेछ? प्राइभेट स्पिकिङ रहेछ। अफिसमा गएर साथीभाइको बिचमा गफगाफ गर्नु पनि के हो? प्राइभेट स्पिकिङ नै हो। ती सबै कुरालाई प्राइभेट स्पिकिङभित्र राखिएको छ। तिनीहरूको न कुनै विषयवस्तु हुन्छ, न कुनै समय सीमा हुन्छ, केही पनि हुँदैन क्या। त्यहाँ जति बेला जे सन्दर्भ आयो हामी त्यही सन्दर्भमा कुराकानी गर्छौँ। तर पब्लिक स्पिकिङमा चाहिँ के हुन्छ त भन्दा तोकिएको एउटा समय सीमा हुन्छ, तोकिएको एउटा के हुन्छ, विषयवस्तु हुन्छ, पहिल्यै तोकिएको हुन्छ, निर्धारण गरिएको हुन्छ क्या पब्लिक स्पिकिङमा।
इन्फर्मल पनि भयो है म्याम? प्राइभेट स्पिकिङ इन्फर्मल भयो, यता फर्मल हुनु पर्यो।
हुन्छ। अनि तर पब्लिक चाहिँ के हुनुपर्छ? फर्मल गफ हुनुपर्छ। अहिले हामीले गरिरहेको चाहिँ के हो, के होला भन्नुहोस् त?
यो चाहिँ फर्मल गफ हो, यो चाहिँ पब्लिक नै हो।
पब्लिक स्पिकिङ हो है। यसमा चाहिँ के छ त भन्दा समय सीमा तोकिएको छ नि त, हाम्रो 9 बजीसम्मको समय सीमा तोकिएको छ।
यहाँ निश्चित उद्देश्य पनि छ हाम्रो।
साउन्ड आएन म्याम। म्यामको अटोमेटिक छ क्या हो?
म्याम म्युट भएको छ, म्याम म्युट भएको छ हजुरको।
ए होइन, मलाई त्यो किचनको उसले अलिक गाह्रो भयो कि, त्यही भएर ढोका बन्द गरिदिउँ भन्नलाई। ओके, र हामीले गरिरहेको चाहिँ के रहेछ त भन्दा पब्लिक स्पिकिङ रहेछ, यसको एउटा निश्चित उद्देश्य छ, निश्चित विषयवस्तु छ, हामीसँग के विषयवस्तुमा कुराकानी गर्ने भन्ने कुरा निश्चित गरिएको छ, कति समय बोल्ने भन्ने कुरा निश्चित गरिएको छ, अनि हामीले सहभागी कति र कस्तो सहभागीसँग बोल्ने भन्ने कुरा पनि निश्चित गरिएको छ। त्यसैले हामीले यसरी अनलाइन अहिले कुराकानी गर्दै गर्दा पनि यो पनि के हो त? पब्लिक स्पिकिङ नै हो। तर पब्लिक स्पिकिङ गर्दै गर्दा मान्छेलाई एकदमै गाह्रो हुँदो रहेछ आदरणीय सर म्यामहरू। मान्छेलाई जब पब्लिक स्पिकिङ गर्न स्टेजमा जान्छन्, जब मानिसहरू भाषण दिन जान्छन्, कुराकानी गर्न जान्छन्, त्यसपछि मान्छेको खुट्टा थरर काम्दो रहेछ, हैन? पेट भतक्क पोल्दो रहेछ, टाउको रिनिन्न रिगाए जस्तो हुँदो रहेछ, कता कता ढल्छु कि क्या हो, कता कता घाँटी सुक्खा भएको जस्तो, के के नभएको जस्तो, कता न जङ्गलको ठुलै बाघ समाउन गएको जस्तो फिल चाहिँ हामीले गर्दा रहेछौँ। किन त्यस्तो हुँदो रहेछ त भन्दा जब हामीसँग कुनै कुराको पनि फर्म्याट हुँदैन नि, प्र्याक्टिस हुँदैन, अनि के बोल्ने भन्ने, कसरी बोल्ने, कसरी सुरु गर्ने भन्ने कुराको हामीमा कन्फ्युजन हुन्छ। त्यस पछाडि हामीलाई के हुँदो रहेछ, यस्तो खालको डर लाग्दो रहेछ। र पब्लिक स्पिकिङ गर्दै गर्दा लाग्ने डरलाई हामी के भन्दा रहेछौँ, के भन्छौँ ल भनिदिनुहोस् त सीता म्यामले।
ग्लोसोफोबिया।
ग्लोसोफोबिया भन्छौँ है। ल है, फटाफट एन्सर भन्नु पर्यो। ओके, यसलाई चाहिँ हामी के भन्दो रहेछ, ग्लोसोफोबिया भनेर भन्दा रहेछ। अब त्यसलाई हटाउनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको चाहिँ के रहेछ त? ऱ्यापो बिल्डिङ रहेछ। के बिल्डिङ रे लक्ष्मण सर?
ऱ्यापोर्ट बिल्डिङ हो कि?
ऱ्यापोर्ट बिल्डिङ हो त? हो त समीक्षा म्याम, भन्दैछ त के हो?
ऱ्यापो बिल्डिङ।
त्यो चाहिँ
ऱ्यापो बिल्डिङ
होइन, हामीले चाहिँ जस्तो एज अ टिचर भन्दाखेरि चाहिँ टिचर स्टुडेन्टमा ऱ्यापापोर्ट बिल्डिङ भनेर पढ्न नि पढा हो, पढाउँदा नि त्यो भने हो। तर यहाँ जागरणमा आइसकेपछि यसलाई ऱ्यापोपोर्ट होइन, ऱ्यापोर्ट होइन कि ऱ्यापो रहेछ भन्ने चाहिँ राइट प्रोनाउन्सिएसन सिक्यो म्याम।
यसको प्रोनाउन्सिएसन हजुर कुन सब्जेक्ट पढाउनुहुन्छ म्याम?
इङ्ग्लिस नै हो।
म्याम, इङ्ग्लिस।
इङ्ग्लिसै हो।
म नेपाली।
यसको प्रोनाउन्सिएसन खोज्न पर्यो अब, फोनेटिक्स प्रोनाउन्सिएसन के हो भन्ने कुरा। यसको आरटी चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ, त्यही भएर यसको राइट प्रोनाउन्सिएसन चाहिँ के हो त? ऱ्यापो नै हो। ऱ्यापो बिल्डिङ, not ऱ्यापोपोर्ट अथवा
पढाउने प्रोफेसरहरूले ऱ्यापोपोर्ट ऱ्यापोपोर्ट गर्दै पढाउनु भयो, हामीले त्यही सिक्यौँ।
उहाँहरू चाहिँ अब जे भए पनि
यस म नेपाली टिचरले चाहिँ एकदम राइट प्रोनाउन्सिएसन गरिरहेको है समीक्षा म्याम।
होइन, यस्तो हो, इङ्ग्लिस टिचर भन्दा नयाँ कुरा सिकेँ भनेर त मैले स्वीकारिसकेँ त होइन राधिका म्याम।
एकदमै हो।
मतलब कमजोरी स्वीकार्नु नै ठुलो कुरा हो त। हामीले गलत प्रोनाउन्सिएसन गरेछौँ, जागरणले चाहिँ राइट कुरा सिकायो, त्यही नै अचिभमेन्ट हो नि त।
यो चाहिँ ऱ्यापो बिल्डिङ हो। यसलाई अब हामीले यस कहिलेकाहीँ के गर्नुपर्छ भने जस्तो हामीले चाहिँ के अरे प्ले स्टोरमा गएर अक्सफोर्ड डिक्सनेरी भनेर चाहिँ सर्च गर्ने र त्यसलाई डाउनलोड गरेर राख्ने, त्यसले मजाले प्रोनाउन्सिएसनहरू दिन्छ क्या, त्यो साउन्डमा पनि दिन्छ। कहिलेकाहीँ फोनेटिक्स ल्याङ्ग्वेज चाहिँ हामीले नबुझ्न पनि सक्छौँ, त्यस्तो अवस्थामा साउन्डमा सुनेर पनि हामीले सुन्न सक्छौँ।
र स्टुडेन्ट भएर होला कि फोनेटिक्स फोनोलोजी भन्दा पनि यता लिट्रेचरतिर भएर होला।
ए हजुरले एमए गरिस्या हो?
आइए बिए एमए, अनि अहिले एमएड चाहिँ इपिएममा गरिरहेको छु।
भनेपछि फोनेटिक्ससँग कुनै पनि नाता सम्बन्ध नै छैन रहेछ नि त।
त्यही भएर त्यस्तो भएर रहेछ कि
गाह्रो त्यहाँ परेछ।
नाता टुट्यो पराई भइगयो भने जस्तो रहेछ म्याडम।
एकदमै है हो त्यो। अब यता लिट्रेचर, म चाहिँ एजुकेसनको विद्यार्थी हो कि, मेरो पनि मेजर इङ्ग्लिस हो होइन। अनि हाम्रोतिर चाहिँ के हुन्छ भने लिट्रेचर हामीलाई सरले के भन्नुहुन्थ्यो, हामीले एमएड गर्दाखेरिमा त्यो गाह्रो हुने क्या लिट्रेचरको बुक होइन, यति धेरै, ल यतिवटा चाहिँ नोभल पढ है भनेर भनिदिने सरले। अनि गाह्रो हुने, अनि यत्रो धेरै कसरी पढ्ने भनेर भन्यो। अनि तिमीहरू त के पढ्छौ र, तिमीहरू त यति यति पढ्छौ, एमए पढ्न जाऊ त बोरा बोराका किताब पढ्नुपर्छ भन्नुहुन्थ्यो क्या सरले हामीलाई, तिमीहरू केही पढ्दैनौ लिट्रेचरमा भन्नुहुन्थ्यो कि। अनि तर हामीले यता फोनेटिक्स फोनोलोजी भन्ने कुरा, लिङ्ग्विस्टिक भन्ने कुराहरू चाहिँ पढ्नुपर्छ, भाषा विज्ञानको कुराहरू चाहिँ पढ्नुपर्छ। ओके, त्यसलाई हामी ऱ्यापो बिल्डिङ भन्छौँ। अब आजदेखि सबैजनाले यसलाई याद गर्ने है,
ऱ्यापो बिल्डिङ।
र ऱ्यापो बिल्डिङ अर्थात् सम्बन्ध विस्तार। सम्बन्ध विस्तार अर्थात् ऱ्यापो बिल्डिङ भनेको हामीले कहिल्यै पनि कार्यक्रमको सुरुमा मात्रै गर्ने होइन, यसमा चाहिँ कहिले कन्फ्युज नहुनुहोस् है। ऱ्यापो बिल्डिङ सम्बन्ध विस्तार भनेको हाम्रो समूह जुन हुन्छ नि, हाम्रा सहभागीहरूसँग गरिने एक खालको सम्बन्ध हो, जुन चाहिँ हामीले सुरुमा जाने बित्तिकै जस्तो एउटा फर्मेट छ नि त त्यसमा होइन, I contact गर्ने, मुस्कुराउने, अनि आइस ब्रेक गर्ने, अनि त्यस पछाडि आफ्नो परिचय दिने, परिचय दिइसके पछाडि कार्यक्रमको परिचय दिएर अनि हामी के गर्ने त अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ
फर्मेट।
उफ, सर प्लिज यो गर्न पाइँदैन क्लासमा है, माफ गर्नुहोला।
हजुर आफूले स्टडी गर्ने कुरा हो। हामीले स्टडी नगरिकन एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने जागरणमा आइसके पछाडि जागरणका ट्रेनरहरूले कुनै पनि कुराहरू स्टडी नगरिकन मिथ्या कुराहरू अनि त्यसपछि झुट्टा कुराहरू लिएर आएर चाहिँ हजुरलाई प्रस्तुत गर्दैन। यो कुरामा चाहिँ ढुक्क हुनुहोस् हजुरहरू है। मैले चाहिँ आजभन्दा झन्डै 2 वर्ष अगाडि जागरणसँग जोडिएर म एकदमै निरन्तर रूपमा ऱ्यापिडली सबै चाहिँ ट्रेनिङहरू कम्प्लिट गरेर म हाम्रो लक्ष्मण तामाङ सर जस्तै मैले टिचर्स ट्रेनिङबाट स्टार्ट गरेको। टिचर्स ट्रेनिङ लिइसकेपछि पब्लिक स्पिकिङ, त्यसपछि टट, त्यस पछाडि गएर चाहिँ मैले अनि पेड ओजेटी भन्ने हुन्छ हाम्रो, त्यो पेड ओजेटी लिएर मैले युट्युब त मैले अस्ति भर्खर लिएको, किनभने म जागरणमा आइसकेपछि मैले एक महिना पनि मैले राम्ररी अरू क्लासहरू हेर्न नपाइकन मलाई हाम्रो राजेश दाहाल सर हुनुहुन्छ, अहिले चाहिँ सर म्यामहरू कतिजनालाई चाहिँ ह्यान्डल गरिरहनु भएको छ, उहाँले चाहिँ मलाई टपक्क टिपेर लगेर टटमा लगेर अनि तँ चाहिँ टट गर्न सक्छस्, तँमा त्यो खुबी छ, तँ ट्रेनरलाई नै ट्रेनर बनाउने मान्छे होस् भनेर लिएर जानुभयो। त्यस पछाडि म एक वर्षदेखि टटको ट्रेनर सँगसँगै टिचर ट्रेनिङमा पनि मैले कति क्लासहरू दिइरहेको छु। हाम्रो के अरे लक्ष्मण सरलाई थाहा छ, लक्ष्मण सरले क्लास लिँदै गर्दा म कोअर्डिनेटर भएर काम गरेको थिएँ। त्यति बेला मैले राजेश सरको कति गाली खाएँ। म 1 घन्टा टटमा ट्रेनिङ दिएर अनि फेरि उता टिचर्समा जान्थेँ। पब्लिक स्पिकिङमा पनि म कहिलेकाहीँ जान्छु, समीक्षा म्यामले मेरो क्लास हेर्नु भएको छ होइन। त्यही भएर यो यस्तो कुराहरू बिचबिचमा सेयर गर्नु भनेको चाहिँ कहिलेकाहीँ मलाई पनि झनक्क रिस उठिहाल्छ क्या। त्यो हुन्छ नि एउटा ट्रेनरमा हुने गुण चाहिँ सकेसम्म हामीले विकास गर्ने हो, रिसाउनु हुँदैन भन्ने कुरा।
हामी जति पर्फेक्ट भयो नि यहाँ चाहिँ हामी स्टुडेन्ट नै हो नि, पर्फेक्सन त हाम्रो फिल्डमा
होइन। सबै नलेज भन्ने कुरा त नि अहिले कसले सिकाउँदैन र? हजुरले युट्युबमा गएर टट ट्रेनर भन्ने के हो भनेर सर्च गर्नुहोस् त, टट ट्रेनिङमा के के हुनुपर्छ भनेर सर्च गर्नुहोस् त, बाफ रे हजार कुराहरू भेटिन्छन् त्यहाँनिर, नभेटिने होइन नि त। तर तिनै कुरालाई फर्मेटमा लिएर आएर कसरी ठ्याक्कै सिकाउने भन्ने कुरा चाहिँ हामीले गरिरहेको हो क्या। हामी एकदम पर्फेक्ट भनेर भन्न खोजेको होइन, तर हामी जे सिकाउँछौँ त्यो पर्फेक्टली सिकाउँछौँ र त्यसमा चाहिँ पर्फेक्सन आएरै सिकाउँछौँ, जेपिटी चाहिँ सिकाउँदैनौँ। त्यो कुरा चाहिँ थाहा पाउने है त। ओके, ल सबैजनामा फेरि पनि मैले सेयर गर्दैछु। सम्बन्ध विस्तार भन्ने कुरा चाहिँ हामीले कहिले पनि कार्यक्रमको सुरुमा मात्रै गर्ने होइन, सुरुदेखि अन्तिमसम्म हामीले के गरिराख्नुपर्छ त, सम्बन्ध विस्तार चाहिँ गरिराख्नुपर्छ क्या। ट्रेनिङ दिन गयौँ, 700-800 जना चाहिँ पेरेन्ट्सहरू अगाडि हुनुहुन्छ, प्यारेन्टिङ गर्नु छ। अब सुरुमा मुसुक्क मुस्कुराउँदै आइस ब्रेक गर्दै टक्क गएको, त्यसपछि एकहोरो रूपमा आफ्नो चाहिँ प्रेजेन्टेसन दिएकोदै गऱ्यो भने मान्छे के हुन्छ, निदाउँछ, टाउको कनाउन थाल्छ, उफ यो कहिले सिद्धिएला ए भगवान् भन्छ, टोइलेट जान्छ होइन, अनि त्यस पछाडि पानी खान्छ, के के गर्छ कि मान्छेले। तर हजुर के गर्नुहोस् त, बिचबिचमा गेम खेलाउनुहोस्, बिचबिचमा गीत गाइदिनुहोस्, कथाहरू जोड्नुहोस् त, त्यहाँबाट मान्छे उठेर कहीँ पनि जाँदैन है। आजभन्दा 1 महिना 1.5 महिना अगाडितिर मैले भक्तपुरमा एउटा प्यारेन्टिङ दिएको थिएँ, झन्डै 750-800 जना पेरेन्ट्सहरूलाई। उहाँहरू 2.5 घन्टासम्म एकजना पनि प्यारेन्ट्स उठेर जानुभएको थिएन क्या। त्यस्तो हुनु पऱ्यो क्या ट्रेनरको ट्रेनिङ। म एकदम पर्फेक्ट भन्न खोजेको होइन, तर मैले एटलिस्ट मैले त्यति चाहिँ गरेको थिएँ, त्यो भन्न खोजेको त्यति चाहिँ सबैजनामा हुनु पर्यो। यो चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ त, भावनात्मक हुनुपर्छ। त्यहाँनिर ट्रेनरले खालि एकहोरो उनीहरूले बुझेको छ कि छैन नबुझिकन, उनीहरूलाई सुन्न मन लागेको छ कि छैन त्यो कुरा पनि वास्ता नगरिकन दिने होइन। हामीले के गर्नु पर्यो त, हाम्रो सहभागीहरूलाई कतिको इन्जोय गरिरहनु भएको छ, उहाँहरूको फेस रिड गर्नु पर्यो क्या, सबैजनाको अनुहारमा हेर्ने, फेस रिड गर्ने, अनि उहाँहरूको प्रतिक्रियाहरू बुझ्दै बुझ्दै अनि के गर्ने त, अनि आफ्नो कुराहरू राख्दै जाने, उहाँहरूलाई कथा सुनाउने, कविता वाचन गरिदिने, बेला बेलामा गीत गाइदिने, गेमहरू खेलाउने, बेला बेलामा प्रश्नहरू सोधेर उहाँहरूलाई के गर्ने, उठेर ल भन्नुहोस् त तपाईँलाई कस्तो यो कुरा भनेको के हो भनेर हामीले सोध्नु पर्यो होइन। अथवा चाहिँ तपाईँले जीवनमा यो कुरा भोग्नु भएको छ कि छैन भनेर सोधिदिने। त्यो गर्दै गर्दा के हुन्छ, ऱ्यापो बिल्डिङ हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ऱ्यापो बिल्डिङले के गर्छ त, अब यसरी गर्दै गर्दा सुरुमा हामी जब मुस्कुराउँदै एकदमै सबैजनासँग I contact गर्दै हामी के गर्छौँ त, जब हामी अगाडि स्टेजमा जान्छौँ त्यसपछि हाम्रो आत्मविश्वास चाहिँ के हुन्छ, बढ्न थाल्छ, हामीलाई डर कम लाग्छ। यसले चाहिँ हामीलाई जुन डर कम लाग्ने बाटो पनि हामीलाई चाहिँ त्यसको लागि पनि सहयोग गरिरहेको हुन्छ भने अर्को भनेको चाहिँ जुन अडियन्स हुन्छ नि सहभागीहरू, उहाँहरूमा ए ल आजको क्लास चाहिँ गजबको हुने भयो है भन्ने खालको एउटा इथोज क्रिएट गर्छ क्या यहाँनिर। इथोज भनेको के हो भन्ने कुरा चाहिँ हामीले अब अर्को सेसनमा चाहिँ पक्कै पनि क्लास लिन्छ होइन। हामी ट्रेनरहरूमा के हुनुपर्छ, हाम्रो प्रस्तुतिमा इथोज हुनुपर्छ, लोगोज हुनुपर्छ, प्याथोज हुनुपर्छ, काइरोज हुनुपर्छ। पब्लिक स्पिकिङमा पनि यो चारवटा कुरा थोरै सुनिएको छ, यहाँ चाहिँ पुरै क्लासै हुन्छ इथोज, लोगोज, प्याथोज र काइरोजको होइन। विश्वसनीयता पार्न सक्छौँ क्या, विश्वास दिलाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र सकारात्मक सम्बन्ध त निर्माण हुने नै भयो। हामी मुस्कुराउँदै मुस्कुराउँदै, कथा भन्दै, उहाँहरूकै जीवनसँग सम्बन्धित कुराहरू गर्दै, आफ्नो एक्सपिरियन्सहरू सुनाउँदै जाँदाखेरि त सकारात्मक सम्बन्धको निर्माण नहुने त कुरा नै भएन। र सबैभन्दा पहिलो काम हामीले ऱ्यापो बिल्डिङ गर्दाखेरि के गर्नुपर्ने रहेछ त? आई कन्ट्याक्ट, होइन? आई कन्ट्याक्ट कसरी गर्ने? म ठ्याक्कै टेक्निकल टर्म्सतिरै गएँ। आई कन्ट्याक्ट गर्दाखेरि डब्लु सेपमा र एम सेपमा गर्ने भनिन्छ। भनेको के त भन्दा, जस्तो हजुर चाहिँ ट्रेनिङ दिन जानुभयो, होइन, टिचरहरूलाई ट्रेनिङ दिन जानुभएको थियो, टिचरहरूलाई कसरी राखियो त भन्दा यसरी कर्भ बनाएर राखियो, होइन? कर्भ बुझ्नुभयो नि, सर यसरी गइयो अनि यसरी यहाँबाट सर गएको छ यो रोबाट, अनि टक्क पछाडि गएर फेरि यो रोबाट गइयो, अगाडि मात्रै खाली भयो। अब त्यस्तो बेलामा आई कन्ट्याक्ट कसरी गर्नु पर्यो त भन्दा त्यो साइडको मान्छेलाई पनि हेर्नु पर्यो, त्यो साइडको मान्छेहरूलाई पनि हेर्नु पर्यो, अगाडिको साइडको मान्छेलाई पनि हेर्नु पर्यो नि त। आई कन्ट्याक्ट भनेको अगाडि हेर्ने मात्रै होइन, सबैजनाले। जसरी क्लासमा कतिजना शिक्षक हुनुहुन्छ, एकचोटि हात हल्लाउनुहोस् न यसो। यो शिक्षकहरूलाई एकदमै थाहा हुन्छ कि यस्तो कुराहरू, धेरैजना हुनुहुँदो रहेछ है। ओके, टिचरले क्लासमा के गर्नुहुन्छ त भन्दा गएर खुरुखुरु बोर्डमा लेखेर पढाउनुहुन्छ र कि त्यस्तो गर्नुहुन्छ? त्यस्तो गर्नुहुन्छ भने हजुर चाहिँ राम्रो शिक्षक होइन है आजबाट। फेरि जाने बित्तिकै बोर्डमा लेखाउने, ए हल्ला नगर, के अरे बुक पल्टा भन्ने, गाली गरेर सुरु गर्ने, अनि धमाधम पढाउन थाल्यो भने त्यो चाहिँ राम्रो शिक्षक हुँदै होइन। आजैबाट हामीले आफूलाई करेक्सन गर्नुपर्छ। के गर्नुपर्छ त भन्दा हरेक विद्यार्थीको आँखामा हेर्नुपर्छ। हेर्नुहोस्, प्रत्येक विद्यार्थीको आँखामा, सबैलाई हेर्ने, सबैजना के गरिरहेछ, कति हुन्छन् र एउटा क्लासमा एकदमै धेरै म्याक्सिमम भनेको 60 जना सरकारी विद्यालयमा, प्राइभेटले त राख्दै राख्दैन, 40 जना भन्दा माथि राख्दैन, होइन? सरकारीले कतिपय स्कुलहरूमा मैले हजुर, भन्नुहोस् न।
म्याम, म एउटा कुरा सेयर गरौँ? अब म्यामले भन्नुभयो पब्लिक स्कुलमा 60 जना, मैले 117 13सम्म राखेर पढाएर।
एउटै क्लासमा?
एउटै क्लासमा।
त्यो त अत्याचार भयो नि सर।
सर, यो कुन स्कुलको कुरा हो सर?
छैन। यो सर्वमङ्गला स्कुल भने पाँचखालको स्कुलमा मैले लगभग 60-61 सालमा पढाउँदाको कुरो हो।
अहिले छैन होला।
अहिले छैन, अहिले चाहिँ म पछि पनि जान्छु, अहिले चाहिँ नि छैन त्यति। त्यो बेला मैले एउटा सेक्सनमा
अहिले मधेसको मावि म्याक्सिमम स्कुलहरूमा यो कन्डिसन छ।
अहिले पनि
80 जना, 90 जना, 100 जना।
ब्रेक गर्नु पर्यो त्यहाँनिर, होइन? कोटा नभएको होइन नि त। हाम्रो देशमा यति धेरै शिक्षकहरू हुनुहुन्छ, शिक्षक कोटाहरू यति धेरै छुट्याएको छ सरकारले, माग गर्नु पर्यो, क्लासहरू ब्रेक गर्नु पर्यो, सेक्सन छुट्याउनु पर्यो, अनि गर्नु पर्यो नि। त्यो त त्यहाँको स्थानीय सरकारले भ्रष्टाचार गरेर त्यस्तो भयो नि त, होइन? शिक्षकमा आउने जुन कोटाको लागि आउने जुन चाहिँ बजेट छ, त्यो बजेट चाहिँ आफ्नो खल्तीमा हालेर अनि एकदमै लिमिट शिक्षकहरू पठाएर अनि त्यो गरे हो नि त। त्यसको लागि त आवाज उठाउनु पर्यो। अनि भनिन्छ नि जस्तो
मात्र जतिका सरकारी टिचरहरू छन् त्यही मात्र काम गर्ने होइन। कुनै कुनै नगरपालिकाले आफूबाट राखेको छ होइन, तर म्याक्सिममले राखेको छैन। म जुन जिल्लामा छु अहिले, यहाँ म्याक्सिमम मावि स्कुलहरू छन् जहाँ एउटै क्लासमा तपाईँको 80, 90, 100, 125, 150 त्यो रेसियोमा एउटा क्लासमा विद्यार्थी छ।
हो, त्यो 40 भन्दा माथि हुनु भनेको चाहिँ त्यसले खासै राम्रो रिजल्ट चाहिँ कहिले पनि दिँदैन। 40 भन्दा माथि जाने बित्तिकै त्यो क्लास त्यति इफेक्टिभ हुँदैन, विद्यार्थीले बुझ्दैन, सुन्दैन शिक्षकको कुराहरू, होइन? त्यस्तो अवस्थामा के गर्नुपर्छ त भन्दा शिक्षक प्रशासनले नै एकदमै जोरदार रूपमा आवाज उठाउनुपर्छ र क्लास ब्रेक गरेर शिक्षकहरूको माग गरेर राख्नुपर्ने हुन्छ, नभए निजी स्रोतबाट राख्नु पर्यो।
राधिका म्यामको अनुभव चाहिँ आफ्नो होला होइन। अब हामीले वास्तवमा त्यो म्यामले भने जस्तै होइन, हामीले सरकारसँग माग्दा पनि जस्तै मैले 90, त्यो बेला 90 95 भनेको मामुली हो कि त्यो बेला मैले पढाउँदा, अहिले चाहिँ छैन।
है ल ठिक छ।
तर यस्तो हो, हामी हाम्रो कन्टेन्टमा क्लियर छौँ भने त प्रशासनले सुन्छ हाम्रो कुरा। हामी पनि पढाइरहेछौँ होइन।
हो, अहिले चाहिँ सुन्नै पर्छ। अहिले त कति धेरै छ नि त, शिक्षाकै लागि छुट्याइएको बजेट पनि टन्नै छ, त्यसको लागि हामीले सुनाउनु पर्छ।
पहिलाको जस्तो प्रब्लम चाहिँ छैन अहिले।
ओके सर म्यामहरू, अब भने हामी फेरि आई कन्ट्याक्टतिरै लाग्यौँ।
बौद्धिक मान्छे चाहिँ मौन हुनु भएन नि, आवाज बुलन्द गर्नु।
के छ भने आई कन्ट्याक्टमा चाहिँ मैले भन्न खोजेको के हो भने प्रत्येक विद्यार्थीलाई जसरी हामीले हेर्नुपर्छ, यदि हाम्रो आँखा जस्तो एउटा भनाइ छ नि होइन, नजर हटी त दुर्घटना घटी भन्ने जस्तो क्या। जब हामी विद्यार्थीबाट आँखा दायाँ बायाँ लगाउँछौँ त्यसपछि त्यहाँ केही न केही भइसक्छ क्या, कि त पेपरमा केही चिट लेखेर साथीलाई दिने भइसकेको हुन्छ अथवा चाहिँ केही न केही गरिसकेको हुन्छ। त्यस्तो अवस्थामा त्यो ट्रेनिजहरूको त्यस्तै हुँदो रहेछ क्या। हामी जतिसुकै उमेरको, जतिसुकै पढेको मान्छे नै किन नहोस्, जतिसुकै चेतनशील प्राणी किन नहोस्, जब सिक्ने क्रम आउँछ, जब हामी विद्यार्थीको रूपमा हुन्छौँ नि, त्यति बेला चाहिँ हामीमा त्यही विद्यार्थीवालै नेचर आउँदो रहेछ, 14-15 वर्षवाला नेचर। यो कुरा महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? यो उमेरमा पनि हजुरहरू यदि कुनै पनि सब्जेक्टको एक्जाम दिन जानुभयो भने कसैले मलाई देखाइदिए पनि हुन्थ्यो, आउँछ आउँदैन भने त्यो विद्यार्थीवाला नेचर आउँछ क्या। भन्न खोजेको कुरा के हो भने सिक्दै गर्दा मान्छेलाई सबैलाई बोरिङ लाग्छ कि, किनभने हरेक कुराहरू त्यस्तो एकदम रमाइलो गर्ने खालको हुँदैन नि त। त्यही भएर आई कन्ट्याक्ट एकदमै महत्त्वपूर्ण हुन्छ ट्रेनरको लागि। त्यही भएर के गर्नु पर्यो त, सबैजनालाई आँखा पुर्याउनु पर्यो र के नगर्ने त भन्दा एउटै मान्छेमा लामो समयसम्म नहेर्ने। जस्तो मैले लक्ष्मण सरलाई मात्रै क्वार क्वार्ती हेरेँ भने सरलाई अप्ठ्यारो लाग्न थाल्छ, अब ला यो म्यामले किन मलाई मात्रै हेरिरह, मेरो बटन बिग्रिरहेको छ कि सर्टको हो, लाजले भुत्तुकै, सर त झन् अनम्यारिड हेर्नु त बर्बाद भएन, अनि के हुन आँटिरहेको छ यो भन्ने फिल हुन थाल्छ सरलाई होइन, अथवा चाहिँ मेरो लुगा बिग्रिरहेको छ कि।
लाजले सानो कुरा सेयर गरौँ मैले। अब यो ऱ्यापो बिल्डिङमा मेरो अनुभवमा के छ भन्दाखेरि हामी क्लासमा गइसकेपछि अब म्यामले भन्नुभएको छ सबैको I contact गरियो होइन, त्यो सँगसँगै बच्चाको फेसले ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्छ। यदि कुनै पनि बच्चाको होइन विभिन्न किसिमका घरायसी समस्या लिएर क्लासमा पस्छ भने त्यसलाई लर्निङ त गर्न सक्दैन, त्यो विषयमा पनि थोरै एड्रेस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यसैको लागि त हो नि ऱ्यापो बिल्डिङ चाहिने भनेकै त्यसकै लागि त हो। हामीले उनीहरूको भावना बुझ्नको लागि नै हामीलाई के चाहियो त? I contact चाहियो। सबैजना सर हेर्ने हो क्या, सर हेर्दै जाने। अब अघि पनि त्यही फेसियल एक्सप्रेसनमा बसेको छ, एकदमै दुखी छ, अर्को फेरि 2 सेकेन्ड पछाडि हेर्दा पनि फेरि हेर्दा पनि ऊ दुखी नै छ, फेरि एकछिन पछाडि हेर्दा पनि ऊ दुखी नै छ भने उसलाई के भइरहेको छ भन्ने कुरा हामीले बुझिसक्छौँ दुईचोटि तिनचोटि हेर्दाखेरिमा होइन। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो त? उनीहरूको कुरालाई बुझ्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ अघि मैले भने जस्तो कोही टाउको कन्याउन थाल्ने, कोही चाहिँ कान कोट्याउन थाल्ने, कोही नाक चिलाउन थाल्ने होइन, कोही चाहिँ हाई गर्न थाल्ने, ज्यान तन्काउन थाल्ने गर्यो भने पनि यिनीहरूलाई मेरो क्लास इन्ट्रेस्टिङ भइरहेको छैन, यिनीहरूलाई अल्छी लागिरहेको छ भन्ने कुरा हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। हेर्नुहोस् है। अनि त्यस्तो बेलामा हामीले थोरै के गरिदिनुपर्छ त? स्ट्राटेजी चेन्ज गरिदिनुपर्छ। अब यो मुस्कानको कुरामा त नजाउँ होला होइन, मुस्कान सहितको आइस ब्रेक भने त सबैलाई थाहा छ, मुस्कानले के गर्छ? संसार जितिरहेको हुन्छ। जब हामी ठुस्कान लिएर जान्छौँ कसैले पनि मन पराउँदैन होइन। त्यही भएर हामीले के गर्नु पर्यो? मुसुक्क मुस्कुराउँदै सुरुदेखि अन्तिमसम्म। अनि सुरुमा मुस्कुराएको प्रेजेन्टेसन दिँदा त कति बेला ठुस्कुराइसक्यो थाहै नपाउने त्यो वाला चाहिँ हुनु हुँदैन। सुरुदेखि अन्तिमसम्म नै के गर्नु पर्यो? मुस्कुराउँदै मुस्कुराउँदै क्लास चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यी कुराहरू चाहिँ मैले हजुरहरूलाई पठाइदिन्छु, यो आफै पढ्नु होला होइन। यसमा म धेरै भुलिनँ किनभने अब ट्रेनरलाई यो कुरा बुझाएर बस्ने कुरा पनि भएन है। त्यसपछि अभिवादन हामी ट्रेनरले पनि गर्नुपर्छ, सबैजनालाई नमस्कार। अब इङ्ग्लिसमै दिन गएको हो भने त गुड मर्निङ गुड आफ्टरनुन पनि भन्नु पर्ला होइन, गुड इभिनिङ भन्नु पर्ला, नत्र चाहिँ नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा भनेर भन्ने। अब त्यही अनुसार हामी अरू नै ठाउँमा गइरहेका छौँ भने यो खालको पनि गर्नुपर्छ भन्ने त यो चाहिँ पब्लिक स्पिकिङमा अथवा चाहिँ अब यो ट्रेनिङै लिएर पनि जस्तो हामी चाहिँ महिला समूहहरूको ट्रेनिङमा गएका छौँ, वित्तीय संस्थाहरूको ट्रेनिङमा कुनै एउटा टिपिकल कम्युनिटीमा गएका छौँ भने चाहिँ यो भाषाहरू चाहिँ प्रयोग गर्न सकिन्छ है। त्यति बेला चाहिँ हामीले विचार गर्नु पर्यो कुन समुदायमा गइरहेका छौँ भन्ने कुरा।
सोसाइटीको
हजुर, त्यसपछि हामीले के गर्नु पर्यो? सम्बोधन गर्नु पर्यो। सम्बोधन कसलाई गर्ने त भन्दाखेरि त्यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नै गर्ने हो। यो चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। ल हेर्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि यो हामी ट्रेनरले चाहिँ यो कुरालाई मात्रै ध्यान दिने है। दर्शकवृन्द पनि खासै प्रयोगमा ल्याइँदैन, अनलाइनमा हो भने चाहिँ ल्याइन्छ, नत्र चाहिँ हामीले यो नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण उपस्थित सर म्यामहरू, सम्पूर्ण उपस्थित शिक्षकहरू, सम्पूर्ण उपस्थित वित्तीय संस्थासँग आबद्ध रहनुभएका महानुभावहरू भनेर हामीले कसरी सम्बोधन गर्ने गरिन्छ। यो अहिलेको समयमा यो महिला तथा सज्जन वृन्दलाई खासै प्रयोगमा ल्याइँदैन। यो कुरालाई चाहिँ हामीले काटिदियौँ। यो मैले किन राखेको त भन्दाखेरि हामी अझै पनि प्रयोग गरिरहेछौँ कि कति ठाउँहरूमा चाहिँ। अनि अहिले चाहिँ किन यति धेरै डिबेट भइरहेछ यो महिला तथा सज्जन वृन्दको भन्दाखेरि इङ्ग्लिसमा पनि भनिन्न नि, अहिले लेडिज एन्ड जेन्टलमेन भन्थ्यौँ क्या हामी पहिला पहिला प्रोग्राम चलाउँदा, अहिले भनिँदैन। किन त भन्दा यसले चाहिँ बायस गरे रे होइन। अर्को एउटा जेन्डर पनि छ नि त जसलाई हामी थर्ड जेन्डर अथवा अर्को कुनै नामले चाहिँ नामाकरण गरिरहेका हुन्छौँ, उनीहरूलाई सम्बोधन खै त भन्ने खालको कुरा आयो कि। त्यही भएर अहिले चाहिँ के छ त भन्दा महिला तथा सज्जन वृन्द भनेर भनिँदैन रहेछ, अहिले चाहिँ सम्पूर्ण उपस्थित महानुभावहरू नै भनिन्छ। यो दर्शक वृन्द भन्ने शब्द चाहिँ हामी कहाँ प्रयोग गर्दो रहेछौँ? धेरै जस्तो अनलाइनमा, यसलाई चाहिँ फिजिकलमा त्यति प्रयोग नगरेकै बेस्ट हुन्छ है त। ओके, अब अर्को हेर्नुहोस् है त। अब यो वक्ताको रूपमा भन्ने कुराहरू यो चाहिँ ट्रेनरले पनि गर्नुपर्छ यो चाहिँ साँच्चै। यो वक्ताको रूपमा भनेको ट्रेनरकै रूपमा पनि कहिलेकाहीँ हामी फर्मल प्रोग्राममा चाहिँ ट्रेनर अथवा वक्ता अथवा हामीलाई चाहिँ हुन्छ नि किनोट स्पिकरको रूपमा चाहिँ 5 मिनट 10 मिनट बोल्न दिएको छ भने यसरी सम्बोधन गर्न बिर्सनु हुँदैन। फेरि त्यहाँनिर चाहिँ नमस्कार, यहाँ उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, म राधिका अधिकारी भन्दै अनि त्यस पछाडि पेसाले म मोटिभेसनल स्पिकर ट्रेनर भन्दै अनि के गर्ने त आफ्नो परिचय पनि सँगसँगै जोड्दै लैजानुपर्छ है। यो कुरा
म्याम, हजुरले मैले एउटा कुरा सोधेँ है, जस्तै कि हामीले यो धन्यवाद ज्ञापन गर्ने बेला अथवा के भन्छ, स्वागत मन्तव्य राख्ने बेला जुन बेला पनि हाम्रो चाहिँ आफ्नो परिचय पनि दिनुपर्छ हो म्याम?
पर्छ। स्वागत मन्तव्य राख्ने बेलामा चाहिँ स्वागत मन्तव्य चाहिँ कसले राख्छ ल भन्नुहोस् त मलाई? यो त मन्तव्यको ढाँचाभित्रको कुरा भयो फेरि, होइन?
उपाध्यक्ष। भनेको मतलब आफ्नो परिचय दिनुपर्छ यो ऱ्यापर्ट?
होइन, संस्थाको उपाध्यक्ष अथवा संस्थाको कुनै एउटा प्रतिनिधि पात्रले राख्छ नि त, होइन, स्वागत मन्तव्य जहिले पनि। अनि त्यति बेला चाहिँ बोलाउने उद्घोषकले नै त्यो स्वागत मन्तव्य दिने मान्छेको मजाले के गरिदिएको हुन्छ, परिचय दिएको हुन्छ। त्यही भएर कहिलेकाहीँ आफ्नो परिचय ठ्याक्कै नराख्दा पनि फरक परेन स्वागत मन्तव्यमा चाहिँ। त्यो चाहिँ कार्यक्रमको ढाँचा हेरेर यो कस्तो हुन्छ भने नि, कार्यक्रमको सञ्चालन गर्ने जुन तौर तरिकाहरू हुन्छ नि, हामीले जस्ट फर्म्याटलाई याद गर्ने हो, फर्म्याटलाई फलो गर्ने हो, तर त्यो धेरै जस्तो कुरा चाहिँ कार्यक्रमको ढाँचामा नै के हुन्छ त, डिपेन्ड हुन्छ। त्यसैले हामीले यी यस्ता कुराहरूमा चाहिँ विचार गर्नुपर्ने नै हुन्छ आदरणीय सर म्यामहरू। त्यसैले अब त्यहाँ पनि परिचय राख्दा राम्रो, होइन, अथवा यसरी पनि राख्न सकियो नि त, होइन? मेरो परिचय उद्घोषकज्यूले दिइसक्नु भएको छ, त्यही पनि म फेरि आफ्नो परिचय राख्दैछु, मेरो नाम यो हो भनेर हामीले चाहिँ के गर्न सक्छौँ त, परिचय राख्न जोड्न सक्छौँ। त्यसपछि परिचयमा हामीले आफ्नो नाम, ठेगाना र पेसालाई चाहिँ जोड्छौँ। यो चाहिँ सुरुमा बानी पार्नको लागि चाहिँ भन्नै पर्ने हुन्छ है। हेर्नुहोस्, जबसम्म तपाईँ, हजुर।
जस्तो स्कुलमा होइन, लगभग अब गार्जियन्सको बिचमा त हामी परिचित भइसकेका हुन्छौँ नि त, होइन? त्यस्तो अवस्थामा पनि त्यो आफ्नो परिचय दिइरहँदा राम्रो अथवा नदिँदा राम्रो?
यस्तो दिँदा किन राम्रो भने, दिँदाखेरिमा तपाईँको त्यो टक्क फर्म्याटमा बगेको हुन्छ र तपाईँलाई त्यसले चाहिँ कन्फिडेन्ट लेभल बढाउँछ है। अनि तपाईँको स्पिच कहीँ पनि बिग्रिँदैन क्या। त्यही भएर दिँदाखेरिमा बिग्रिँदैन म्याम, त्यो राम्रो नै हुन्छ। र यो नाम, ठेगाना र पेसा सुरुमा हामीले किन यसलाई एकदमै भन्नै लगाउँछौँ भने, त्यो भन्दै गर्दाखेरिमा चाहिँ तपाईँलाई यस्तो बानी पर्छ। त्यसपछि जब तपाईँ पपुलर हुनुहुन्छ नि, सबैजनाले चिन्ने पपुलर भइसकेपछि, जस्तो हामीलाई ट्रेनिङ दिनुहुने हाम्रो डाक्टर ताराप्रसाद गिरी सरले कहिलेकाहीँ आफ्नो नाम भन्नुहुन्छ, धेरै जस्तो नाम पनि भन्नुहुन्न, किनभने उहाँलाई त सबैले चिनेको नि त। अब उहाँले आफ्नो नाम, पेसा र ठेगाना भनिरहनु पर्छ? पर्दैन। कतिपय ठाउँमा म आफै भन्दिनँ, होइन? आज मैले तपाईँहरूलाई भने, भोलि फेरि क्लास दिन आयो भने म भन्दिनँ नि त हजुरहरूलाई मेरो नाम, ठेगाना, पेसा भनिराख्छु र भन्दिनँ, किनभने म परिचित छु हजुरहरूसँग। तर यदि कुनै नयाँ ठाउँमा म गएको छु आफ्नो कुराहरू राख्न, आफ्नो भनाइ राख्न, होइन, मन्तव्य राख्न अथवा ट्रेनिङ दिन भने त्यहाँ चाहिँ मैले भन्नुपर्ने हुन्छ र कसरी भन्ने भन्ने कुरा यहाँ एउटा फर्मेट छ है त।
भनेपछि म्याम, जस्तै अब स्कुलमा चाहिँ शिक्षकहरूको अगाडि चाहिँ आफ्नो नामहरू विषयमा भन्नु नपर्ने भयो, होइन म्याम?
त्यहाँ त नभन्दा नि भयो।
यस्तो छ राधिका म्याम, मेरो विचारमा नि, अब सबै प्यारेन्ट्सहरू चाहिँ टिचरबाट परिचित नहुन सक्छ।
हजुर।
त्यसैले त्यहाँ प्यारेन्ट्सको त्यो स्कुलको कार्यक्रममा चाहिँ आफ्नो नाम भन्दा चाहिँ मेरो विचारमा बेटर नै हुन्छ।
होइन, प्यारेन्ट्सको कार्यक्रमहरूमा त हामीले जब प्यारेन्ट्स डेहरू हुन्छ, अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रमहरूमा हामी त्यहाँ कुनै स्वागत मन्तव्य दिन गएका छौँ अथवा कुनै पनि जस्तो कार्यक्रमै सञ्चालन गर्न गइरहेछौँ, होइन, अथवा केही गरिरहेछौँ भने त्यहाँनिर चाहिँ आफ्नो परिचय दिएको एकदमै राम्रो। अनि प्यारेन्ट्स मिटिङमा पनि के हुन्छ भने हामीले प्यारेन्ट्स मिटिङमा पनि जस्तो यदि नयाँ प्यारेन्ट्सहरू हुनुहुन्छ र हामी पहिलो पटक प्यारेन्ट्स मिटिङ गर्दैछौँ भने आफ्नो पूर्ण परिचय दिएको राम्रो। तर फेरि दोस्रो पटक पनि त्यही परिचय दोहोऱ्याउनु परेन, तेस्रो पटक पनि त्यही परिचय दोहोऱ्याउनु परेन। मैले भन्न खोजेको चाहिँ त्यो हो क्या, होइन? हामी कति परिचित छौँ, हामी कति पपुलर हो, हामीलाई कति मान्छेले कसरी चिन्छ भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो है। त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल, ऱ्यापोमा चाहिँ अब यो कुरा चाहिँ ख्याल गर्नुहोस्, अरू कुराहरू हामी घोकिराख्दैनौँ। अब ट्रेनर भइसक्यो हो नि त, त्यही भएर त्यसलाई हामी त्यस्तो धेरै घोक्दैनौँ। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। हेर्नुहोस् है, यो कार्यक्रमको परिचय तथा महत्त्व चाहिँ हामीले भन्नु पर्दैन। ट्रेनरको रूपमा हामीले यो चाहिँ कार्यक्रम सञ्चालकको रूपमा भन्ने हो। अनि स्वागत पनि के हुन्छ भने, जस्तो के भएको हुन्छ भने म चाहिँ कतिपय ठाउँहरूमा कार्यक्रममा जाँदाखेरिमा, प्यारेन्टिङ प्रोग्रामहरूमा जाँदाखेरिमा चाहिँ उद्घोषकले स्वागतै गरिदिनुहुन्न क्या। उहाँले के गर्नुहुन्छ डाइरेक्ट, होइन, अब हामीसँग चाहिँ यस्तो यस्तो आज म्याम आउँदै हुनुहुन्छ अनि उहाँलाई चाहिँ मैले स्टेजमा बोलाएँ भन्नुहुन्छ अनि मैले स्वागत गर्छु क्या उहाँहरूलाई, होइन, त्यस्तो अवस्थामा चाहिँ। तर नर्मल्ली चाहिँ उद्घोषकले नै गर्ने हो। हामी उद्घोषकको रूपमा हुँदा चाहिँ हामी आफैले स्वागत गर्नु पर्यो क्या मान्छेहरूलाई, होइन, त्यो ट्रेनरले अथवा वक्ताले गर्ने चाहिँ होइन। अनि धन्यवाद चाहिँ भन्नुपर्छ हामीले, होइन, मलाई यो कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा अथवा चाहिँ ट्रेनिङ दिने अवसर दिनुभएकोमा यहाँ आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु भनेर भन्नु पर्यो। यो माथिको कुराहरू त मैले यहाँहरूलाई फेरि भनिराखिनँ है त। नियम तथा रेन्जहरू पनि हामीले भन्ने होइन, उद्घोषकले भन्ने हो। यो वक्ताको रूपमा बोल्दाखेरिमा चाहिँ यहाँनिर एउटा यस्तो कुरा छ है, यसलाई चाहिँ हामीले थोरै यो अस्तितिर मैले सर बनाएकी थिएँ, त्यही भएर त्यही कुरालाई चाहिँ मैले ल्याएकी छु है त। ल, कतिजना मसँग साथी बन्न मन लाग्छ अहिले नै बन्नु है, राधिका अधिकारी भनेर। एकैछिन ल, म एउटा रिसिभ गरिहाल्छु। हजुर।
र यो पछाडि कुन क्लास छ होला है? सर म्यामको।
लक्ष्मण सर।
हजुर।
हजुर कताको हुनुहुन्छ नि?
मेरो मूल घर चाहिँ सिन्धुपाल्चोक हो सर, अनि अहिले चाहिँ हेटौडामा बस्दै आइरहेको छु, यतातिरै शिक्षण पेसामा।
ल, यस्तो गाह्रो छ ल हेर्नु, जागरणमा 100 जना ट्रेनर हुनुहुन्छ, टिचरमा तनाव भयो अरे। गाह्रो छ। कि जाने हो समीक्षा म्याम आज टिचरमा क्लास दिन?
जाने र म्याम, जाने होइन, मलाई यति रमाइलो लागिरह। हजुरसँग त म पब्लिक स्पिकिङमा एकदम इम्प्रेस भएको थिएँ।
हो र?
हामीले इन्जोय गरेको होइन सीता म्याम, एउटा क्लास मात्रै हो हामीले इन्जोय नगरेको, म्याम नभनिहालौँ।
नभनौँ नभनौँ भन्ने होइन, सबै कुरा भन्न मिल्दैन क्या।
त्यही भएर नभनिहालौँ, त्यही भएर नभनिहालौँ भनेको।
पनि भयो।
राधिका म्यामसित भन्ने हो कि सुटुक्क।
कुन डेको भन्नु त म थाहा पाइहाल्छु।
न हजुरलाई मैले फलो गरेको छु, एक्सेप्ट गर्छु, अनि त्यही कुरा गरौँ ल।
ओके, त्यस्तो पनि भयो। कहिलेकाहीँ हुन्छ त्यस्तो। अब के भइदिन्छ भने कहिलेकाहीँ अब त्यो ट्रेनरको मुड प्लस अब होइन तयारी नपुगेको अथवा नयाँ ट्रेनर यस्तै के के भइदिन सक्छ।
यस्तो भयो कि हामी चाहिँ नलेज भएको एक्सप्रेस गर्ने प्रब्लम भएर आएको। त्यस दिनको क्लासमा चाहिँ कस्तो भयो भने उहाँ पनि नलेजै भएको तर प्रेजेन्टेसन स्किल कम भएको भेट्यौँ होइन सीतामा। त्यही हो समस्या। त्यस्तो
हरेक कुराबाट सिकाइ हुन्छ साथी, don't worry.
ठिक छ, अब हामीले चाहिँ त्यस्तो दिनु भएन होइन सीता म्याम?
हो नि।
ल, अब उद्घोषण कला नि सिक्ने हो। यो उद्घोषण कला सिक्ने कि आज अर्को कुरा सिक्ने? एउटै कुरा भन्नुपर्छ नि, अल्छी लाग्ने कि उद्घोषण कला चाहिँ।
अर्को के कला छ, अर्को के छ म्याम? अर्को
उद्घोषण त गरे हो त, हजुर थप केही छ भने बताउनु।
ल, टटको त 15 दिनको क्लासमा के के छ नि म्याम? यो त एकै दिनमा दुईटा टपिक यसरी दिने हो यहाँ त होइन? उद्घोषण र बिल्डिङ जोडेर।
महासागर
उद्घोषणबाट जान्न त म्याम के छ र होइन? अब कोही नयाँ हुनुहुन्छ, अब नयाँ
हामी नयाँ छौँ।
कतिजना चाहिँ नयाँ हुनुहुन्छ, नयाँलाई चाहिँ अलिकति चासो हुन्छ, अरूलाई चाहिँ खासै हुँदैन।
नयाँ यो विषयमा नयाँ हुनुहुन्छ।
म पनि पहिला 78 सालमा पब्लिक स्पिकिङ सिकेँ, त्यसपछि ग्याप छ, नयाँ।
नयाँ नै हो यो म्याम। के अरे प्रमिला म्यामको घर चाहिँ कहाँ हो म्याम हजुरको?
हामी मुस्कोटे पुरा गुल्मी हो कि म्याम हामी चाहिँ।
मेरो गुल्मी, अहिले चाहिँ बुटवल।
हामी सबै गुल्मी हो नि म्याम।
सबै तारा सरको छिमेकी हो कि?
हजुर, एकदम।
प्रमिलाजी, समीक्षाजी, म गुल्मेली।
हजुर।
ओके, ल भनेपछि प्रमिला पछाइ भनेको चाहिँ यो मैले अहिलेसम्म नसुनेको थर रहेछ क्या, त्यही भएर मैले म्यामलाई सोधेको कि।
मेरो लागि पनि पहिलो सुनेको
रायमाझी।
तारा सरको पहिलाको ठ्याक्कै चाहिँ जन्म घरको नजिक नजिक हो कि उहाँहरू।
हो।
ए ल, ओके, तारा सर जस्तै बन्नु पर्यो है म्याम, एकदम प्रख्यात मोटिभेसनल स्पिकर।
हो। हस्।
ओके, ल ठिक छ, अब एमसी हेरौँ है त थोरै उद्घोषण कला। अब के हामी त ट्रेनर बन्न आएको मान्छे होइन, हामीले पनि उद्घोषण कला सिक्नुपर्छ र म्याम जस्तो लागेको चाहिँ छैन मनमा? लागेको छ कि छैन भन्नुहोस् त?
छैन म्याम, छैन।
पक्का छैन नि है। ल, लागेको छैन भने चाहिँ सिक्ने है त। किन लाग्नु हुँदैन भने नि, एउटा ट्रेनर चाहिँ उद्घोषक पनि बन्नुपर्छ क्या। मैले चाहिँ जब यहाँ टट ट्रेनिङ लिएँ नि, टट ट्रेनिङ लिएपछि मैले दुई चार ठाउँमा कार्यक्रम सञ्चालन गरेरै पैसा कमाएँ। हेर्नुहोस्, पैसा आउँदो रहेछ कार्यक्रम सञ्चालन गर्दा, मलाई पनि थाहा थिएन यो कुरा चाहिँ। इभन कतिसम्म भने कुनै पनि विद्यालयले हामीलाई ल तपाईँ यो वक्तित्व कला प्रतियोगितामा चाहिँ जज बस्दिनु न म्याम भन्यो भने आउने बेलामा टक्क मायाको चिन्ह एउटा खाम दिएर पठाउँछन्। अनि मैले फर्स्ट टाइम पाउँदा
धेरै हो म्याम, त्यसको त मैले पनि धेरै कमाइसकेँ।
यस्तो एक्साइटेड भएको थिएँ नि होइन, ओहो कति चाहिँ दिएछ नि त मलाई भनेर हतार हतार आएर खोलेर हेरेको थिएँ कि त्यो पाइँदो रहेछ, गजबको हुँदो रहेछ क्या। तपाईँको 2-3 घन्टा बस्दाखेरिमा पनि 8-9 हजार आयो भने त गजबको कुरा हो नि त त्यो त, होइन? विद्यालयमा पढाउँदाखेरि तपाईँको एक महिनासम्म पढाउँदा बल्ल बल्ल 35-40 हजार आएको हुन्छ, होइन? अनि त्यो चाहिँ त्यस्तो हुँदैन रहेछ भनेपछि यो एकदमै गजबको कुरा रहेछ कि। त्यही भएर उद्घोषण कला ट्रेनरले पनि जान्नुपर्छ, हेर्नुहोस् है।
राधिका म्याडम, हामीलाई जागिर छोडेर हिँड्ने गराउनलाई तपाईँले यति धेरै मोटिभ गर्दा चाहिँ।
म त छोडेकै हो, मैले चाहिँ छोडा हो है म्याम। मैले इन्टर्नमा आएको 3 महिना जस्तो भएपछि अनि त्यसपछि मैले जब छोडिदिएको।
आदरणीय सर म्यामहरू, म केही भन्नु, यहाँ चाहिँ एकदमै गड्याङ गुडुङ गरेर चट्याङ हानेर होइन, लाइट मेरो चाहिँ एकछिन आउने जाने भइरहेछ। सो अब मेरो फोनको चार्ज पनि कम भएकोले आजलाई मैले अफ गर्दा हुन्छ कि भने।
हुन्छ म्याम। हजुरले अब के गरिसक्यो भने यो हजुरहरूलाई चाहिँ अब कसरी पठाउनुहुन्छ होइन, म्यामले अब ग्रुपमा पठाउने भन्नुहुन्छ कि पर्सनल्ली पठाउने भन्नुहुन्छ? पर्सनल्ली पठाउनु पर्यो भने हजुरहरूको इमेल एड्रेस सबैको चाहिन्छ, इमेलमा आउँछ होइन। अनि ग्रुपमा पठाइयो भने यही नै स्लाइड सर्लकै आउँछ होइन, यो जस्तो छ त्यस्तै आउँछ
हजुर, ग्रुपमा।
त्यो स्लाइड अध्ययन गर्ने म्याम, अध्ययन गरेर नबुझेको कुराहरू चाहिँ पर्सनली ट्रेनरलाई सोध्ने है त।
हजुर, यहाँ एकदमै बस्नै गाह्रो भयो कि, एकदमै गडाङ गुडुङ चट्याङले त्यो बत्ती नै गयो अनि सरी हजुर।
हस् म्याम, हस्।
ल, बिदा पनि माग्छु।
ल हेर्नुहोस् अब, हस् हस्, thank you ma'am. अब चाहिँ हामीले यो एमसीको क्लास सिक्दै गर्दाखेरि यहाँ के कुरा एकदमै महत्त्वपूर्ण रहेछ भने तपाईँको सफलता तपाईँको दृढता र तपाईँको प्रतिबिम्ब हो, परिश्रमको प्रतिबिम्ब हो क्या। तपाईँको सफलता र चाहिँ के हो त भन्दा तपाईँको दृढता र परिश्रमको प्रतिबिम्ब हो। तपाईँ त्यति बेला मात्रै सफल हुन सक्नुहुन्छ जति बेला तपाईँ दृढ भएर लाग्नुहुन्छ। अघि सीता म्यामले भन्नुभयो हामीलाई यति धेरै मोटिभेट नगर्नुहोस् कि हामी जागिरै छोडौँ। जागिर छोड्न सक्नुपर्छ म्याम, हेर्नुहोस् है। त्यसको अर्थ आजै जागिर छोड्नुहोस् भनेको होइन, तर तपाईँ कम्तीमा 1-2 वर्ष मेहनत गर्नुहोस् क्या यो क्षेत्रमा, एकदमै मेहनत गरेर लाग्नुहोस् लाग्नुहोस् लाग्नुहोस्। अनि तपाईँलाई अब ट्रेनिङ हप्तै पछि ट्रेनिङ आउनु थाल्यो भने किन जागिर खानु? एक महिनाको स्यालेरी त एक दिनमा आउँछ, त्यसपछि जागिर खान जरुरी छ? छैन है। अनि हामी के गर्छौँ, जब छोड्छौँ हेर्नुहोस्। हो, त्यो खालको दृढता चाहिँ हामीमा हुनुपर्छ र परिश्रम पनि त्यत्तिकै गर्नुपर्छ। बिना परिश्रम चाहिँ जस्तो भनिन्छ नि, कुनै पनि कुरा चाहिँ एकदमै सहज चाहिँ प्राप्त हुँदैन रे क्या। त्यसको लागि चाहिँ दुःख गर्नै पर्छ, परिश्रम चाहिँ गर्नै पर्छ। तारा सर पनि आज हामीले तारा सर भनेर चिन्दै गर्दा उहाँ जन्मिँदैमा त्यस्तो त होइन नि त, होइन? उहाँ
यत्तिकै विद्यार्थी जीवनमा चाहिँ तारा सरको चाहिँ प्रेजेन्टेसन चाहिँ कडा हुन्थ्यो कि म्याम। उहाँ चाहिँ मभन्दा एक ब्याच पछिल्लो, उहाँले मलाई बिदाई गर्नुभयो हो ताराजीले, होइन?
ओहो, हो र?
हामी सँगै प्रोग्राम गर्थ्यौँ कि होइन, उहाँ चाहिँ विद्यालयको नि होल फर्स्ट हो होइन। अनि जस प्रेजेन्टेसन चाहिँ हरेक कार्यक्रममा चाहिँ खत्रै हुन्थ्यो, हामी पनि सहभागी त हुन्थ्यौँ, तर हामी त्यता लागेनौँ होइन। अब पढाइ भन्ने यता जागिर भन्ने गरियो। सर चाहिँ जे
सरको त्यो मेहनत गर्ने बानी पनि गजबको छ क्या।
होइन, गजब एकदमै घरको
एकदमै। उहाँले चाहिँ के गर्नुहुन्न त भन्दा कहिले पनि छोड्नुहुन्न कुनै पनि कुरालाई, लागि परेको परे परेको परे गर्नुहुन्छ। त्यो खालको नेचर, त्यो खालको एटिट्युड चाहिँ हुनुपर्ने रहेछ क्या एउटा ट्रेनरमा। अनि बल्ल त्यो ट्रेनर के हुन्छ, सफल हुन्छ, नत्र चाहिँ धेरै गाह्रो छ। किनभने अहिले मार्केटमा कम्पिटिसन छ नि त होइन, एकदमै हाई कम्पिटिसन छ। मैले कुनै एउटा ठाउँमा मेरो प्रपोजल बुझाउँदै गर्दा त्यहाँ अर्को 100वटा प्रपोजल परिसकेको हुन्छ ट्रेनिङको लागि। अनि त्यसपछि अब सुरुमा त बिक्नु पर्यो नि त, उनीहरूले हाम्रो प्रोफाइल हेर्छन्, हामीले के के गरिरहेका छौँ, हाम्रो युट्युब च्यानलदेखि लिएर गएर सबै कुराहरू हेर्न थाल्छन्। अनि त्यो अनुसार गएको छ कि छैन त्यो कुरा हेर्छन्, अनि कहाँ कहाँ प्रोग्राम दिएको छ हरेक कुरा हेरेर अरूसँग सोधेर कसरी हुन्छ हाम्रो बारेमा पत्ता लाएर अनि बल्ल विश्वास लागे मात्रै लाने हो, नत्र गाह्रो छ हेर्नुहोस्। अनि बिक्नको लागि केही वर्ष चाहिँ एकदमै दुःख गर्नुपर्छ। त्यही भएर हामीले दृढता र परिश्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हेर्नुहोस् है। लो, ट्रेनर बन्न भनेर आएको गाह्रो पो छ कि क्या हो जस्तो लागिरहेछ है। गाह्रो पनि छ र बनिसकेपछि एकदमै इन्जोय पनि गर्छौँ, किनभने हामी त्यही क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हो। अब उद्घोषक भनेको त मैले बुझाइराख्नु पर्दैन के हो उद्घोषक भन्ने कुरामा, होइन? हाम्रो कहाँ जानु कृष्ण सर, उद्घोषक भन्ने भनेको के हो भनेर मैले भनिराख्नुपर्छ र? ओहो, टङ्क सर आउनुभएछ, नमस्कार टङ्क सर।
पर्दैन पर्दैन।
पर्दैन है। उद्घोषक भनेको पक्कै पनि को हो त भन्दा जो व्यक्तिले कुनै पनि कार्यक्रम पूर्ण रूपमा आफ्नो जिम्मामा लिएर त्यसलाई के गर्छ, सञ्चालन गर्ने गर्छ, त्यो चाहिँ को हो त? उद्घोषक हो है। कार्यक्रम उद्घोषक गर्ने व्यक्तिलाई चाहिँ हामीले कार्यक्रम र जुन हाम्रा सहभागीहरूको बिचमा एउटा पुलको रूपमा हेरिरहेका हुन्छौँ क्या, पुलको काम गरिरहेको हुन्छ उद्घोषकले चाहिँ, जोड्ने काम गर्छ नि त, ब्रिजको काम गरिरहेको हुन्छ। त्यसैले कुनै पनि सभा सम्मेलन, विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने व्यक्ति चाहिँ के हो? उद्घोषक हो, जसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? ब्रिज भन्दो रहेछौँ, पुलको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। किन त भन्दा त्यहाँ भएका सहभागीहरूको आवश्यकता के हो, उनीहरूको चाहना के हो, त्यहाँ के के भइरहेको छ हैन, कसैको समय बितिरहेको होला, के भइरहेको होला, ती कुराहरू थाहा पाउनु पर्यो। कार्यक्रम कुन गतिमा गइरहेको छ, समयअनुसार सञ्चालन भइरहेको छ कि छैन, हाम्रो जुन कार्यक्रमको सेड्युल अनुसार गइरहेको छ कि छैन, यी सबै कुराहरू हेर्ने अनि कार्यक्रम आयोजक संस्थासँग समन्वय गर्दै अनि त्यसपछि सहभागीसँग पनि समन्वय गर्दै त्यो कार्यक्रमलाई पूर्ण रूपमा आफ्नो थप्लोमाथि क्या, आफ्नो टाउकोमाथि जिम्मेवारी लिएर पुरा गर्ने व्यक्ति चाहिँ को हो त? उद्घोषक हो। त्यसैले कुनै पनि कार्यक्रममा उद्घोषकको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, अनि जस्तो ट्रेनिङ क्षेत्रमा पनि हामी ट्रेनिङ दिन गएका छौँ भने उद्घोषकले हामीलाई कसरी बोलाउँछ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या हामीलाई सहभागीले कति विश्वास गर्ने भन्ने कुरा। यदि उद्घोषकले त्यो अरे ल्यारेङ लुरुङ पाराले बोलाइदियो, आउँदै हुनुहुन्छ होइन भनेर हाम्रो बारेमा केही पनि नभनिकन बोलाइदियो भने त्यहाँ मान्छेको विश्वसनीयता जेरो हुन जान्छ। हेर्नुहोस्, तर के भनिदिनु भयो, जस्तो अघि कुसुम म्यामले मलाई बोलाउँदा के भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो जागरण एकाडेमीसँग लामो समयदेखि चाहिँ हाम्रो यो संस्थामै कार्यरत रहनुभएकी एकदम कुशल प्रशिक्षक भनेर बोलाउनु भएको थियो कि। म कति कुशल छु छैन त मलाई थाहा छैन, तर म्यामले मलाई त्यसरी बोलाउँदै गर्दा तपाईँहरूको मनमा पनि के भयो त भन्दा यो चाहिँ एउटा राम्रो ट्रेनर हो भन्ने छाप पर्यो नि त। हो, त्यो खालको छाप चाहिँ कसले पार्नु पर्दो रहेछ? उद्घोषकले पार्नु पर्दो रहेछ। त्यसैले उद्घोषण कला पनि ट्रेनरमा हुन अति आवश्यक छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। अब उद्घोषण भनेको त थाहा भइहाल्यो, उद्घोषकले गर्ने काम नै उद्घोषण हो हैन। यसमा त धेरै के डिस्कस गरिराख्नु हेर्नु। अब यसमा के हो त भन्दा जुन कार्यक्रमलाई एकदमै प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने र त्यहाँनिर सञ्चारको कमी हुन नदिने भनेको कम्युनिकेसन ग्याप हुन नदिने काम भनेको चाहिँ उद्घोषण कला हो हैन। त्यो कार्यक्रमलाई स्मुथली सुरुदेखि अन्तिमसम्म लैजाने काम चाहिँ उद्घोषकले गर्छ। त्यो जुन कला कार्य हुन्छ त्यो चाहिँ के हो त? उद्घोषण कला हो। त्यसमा पनि प्रत्यक्ष र अप्रत्यक्ष उद्घोषण हुँदो रहेछ। हेर्नुहोस्, अब के होला त प्रत्यक्ष र अप्रत्यक्ष उद्घोषण भने हामीलाई थाहा छ यसको विषयमा के होला? ल भन्नुहोस् त प्रमिला म्याम। ल 78 सालको ज्ञान ल्याउनु पर्यो अब थोरै।
प्रत्यक्ष भनेको डाइरेक्ट कार्यक्रममा गरिन्छ, अप्रत्यक्ष भनेको मिडियामा जुन पर्दा पछाडि गरिन्छ, पछिबाट अगाडि आउनेवाला चाहिँ रेडियोमा बोल्ने।
गजब है। ल मजाले बुझाइदिइहाल्नु भयो। प्रत्यक्ष उद्घोषण भनेको चाहिँ हामीले मञ्चमा गएर कुनै पनि ठाउँमा उपस्थित भएर हैन फिल्डमै उत्रेर त्यहाँ कार्यक्रम सञ्चालन गर्ने कार्य भनेको चाहिँ प्रत्यक्ष उद्घोषण हो। र अप्रत्यक्ष उद्घोषण भनेको चाहिँ के रहेछ त फेरि भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ अब जस्तो अहिले यहाँनिर गरिने जुन उद्घोषण हुन्छ नि, अघि हाम्रो कुसुम म्यामले गर्नुभएको उद्घोषण चाहिँ फेरि के हो? त्यो चाहिँ फेरि प्रत्यक्ष नै हो नि, किनभने त्यसमा चाहिँ प्रत्यक्ष कुराकानी हुन्छ नि त, प्रत्यक्ष सहभागीसँग समन्वय गरिएको हुन्छ हैन। तर यही ठाउँमा जस्तो टिभी प्रोग्रामहरू सञ्चालन भइरहेका हुन्छन् नि, लाइभ प्रोग्राम भएको छ भने पनि त्यो अप्रत्यक्ष हो। किन त भन्दा त्यहाँनिर सहभागीले बोल्ने अवसर प्राप्त गरिरहेका हुँदैनन् हैन, सहभागीको संलग्नता खासै हुँदैन, एकोहोरो रूपमा गइरहेको हुन्छ। अनि रेकर्डेड जुन भिडियोहरू चाहिँ पछि अपलोड गरिन्छ त्यो पनि अप्रत्यक्ष उद्घोषण हो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त?
म्याम, यसरी बुझ्दा हुन्छ। अब प्रत्यक्ष भनेको दोहोरो कम्युनिकेसनको सम्भावना अप्रत्यक्ष भनेको दोहोरो संवाद नहुने।
भएको, एकदमै हो सर। त्यही हेर्नुहोस्, खुल्ला मञ्चमा अथवा बन्द हलमा गरिने कार्यक्रम हैन, यो चाहिँ हामीले बन्द एउटा कोठामा बसेर गरिएको कार्यक्रम हो नि त। यसमा चाहिँ अब प्रत्यक्ष नै भइरहेको छ र दर्शक श्रोताहरू सामु रहेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दै हैन, अथवा चाहिँ उहाँहरूको सहभागितालाई पनि महत्त्वमा राखेर, हामीले चाहिँ उहाँहरूको सहभागितालाई पनि महत्त्वमा राखेर गरिएको उद्घोषण चाहिँ के भयो? प्रत्यक्ष भयो भने अप्रत्यक्षमा चाहिँ के रहेछ त भन्दा दर्शक र श्रोता समक्ष नभएर अप्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन गरिएको छ। दर्शक श्रोताहरू भए तापनि उहाँहरूसँग हाम्रो कम्युनिकेसन भइरहेको छैन। लाइभ कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ, तर कार्यक्रम उद्घोषण गर्ने व्यक्ति एक ठाउँमा छ, कार्यक्रम हेर्ने मान्छेहरू अरू नै ठाउँमा बसेर कार्यक्रम हेरिरहेका छन्, तर त्यहाँ प्रत्यक्ष कुराकानी भएको छैन, समन्वय भएको छैन भने त्यसलाई हामीले के भन्छौँ? अप्रत्यक्ष उद्घोषण भनेर भन्छौँ। अब कार्यक्रमको प्रकारमा त मैले जानु परेन, पर्छ र यसमा? पर्दैन है। कार्यक्रम विभिन्न प्रकारका हुन्छन्, गोष्ठी, सम्मेलन, समारोह, सभा, प्रदर्शन हैन, भेलाहरू, विविध खालका कार्यक्रमहरू हुन्छन्। अब यसमा मैले हजुरहरूलाई बताइरहनु परेन, हजुरहरू आफै विज्ञ हुनुहुन्छ हैन। कार्यशाला, विचार, प्रवचन जस्ता कार्यक्रमलाई गोष्ठी भनिँदो रहेछ। पत्रकार सम्मेलन, धार्मिक सम्मेलन, वार्षिक सम्मेलन, राजनैतिक सम्मेलनहरू भए, अनि उद्घाटन समारोह, समापन समारोह, हस्तान्तरण समारोह, पुस्तक विमोचन समारोह, अभिनन्दन समारोहहरू हुने भए। अनि प्रदर्शनीमा आमसभा, प्रदर्शनीभित्र यो सभाभित्र परे, सभामा चाहिँ आमसभा, श्रद्धाञ्जली सभा, शोक सभा, प्रार्थना सभा, साधारण सभाहरू चाहिँ सभामा पर्ने कार्यक्रम भयो भने प्रदर्शनमा सर्कस प्रदर्शन, नाटक प्रदर्शन, सांस्कृतिक प्रदर्शन, पुस्तक प्रदर्शन, फोटो प्रदर्शनीहरू, यिनीहरू चाहिँ प्रदर्शनी कार्यक्रमहरू भए। यसमा पनि उद्घोषण गरिएको हुन्छ हैन, कार्यक्रमहरू सञ्चालन गरिन्छ। अनि भेलामा साधारण भेला, विशेष भेला, प्रौढ भेला तथा बाल भेला, महिला भेला जस्ता भेलाहरू चाहिँ भेलाभित्र पर्छन्। विविधमा चाहिँ अब मेला हैन, जुन चाहिँ मेलालाई के भनिन्छ खै, हाम्रोतिर त मेला नै भन्छ, फेरि पूर्व र पश्चिमको भाषा अलिक फरक हुन्छ हैन, अनि कहीँ कतै के के भनिन्छ होला, त्यो मेलाहरू भयो। अनि जुलुस जस्तो कार्यक्रमहरू भयो, अनि त्यसपछि र्याली हैन, यात्राहरू जस्तो कलश यात्राहरू, यस्तोहरू चाहिँ विविध खालका कार्यक्रमहरूभित्र पर्ने भए। यस्तोमा पनि के गरिन्छ, उद्घोषण गरिन्छ र तिनीहरूमा पनि त्यही अनुसारको उद्घोषण चाहिँ हामीले गर्न जान्नु पर्दछ भन्ने कुरा चाहिँ थाहा पाउनु।
म्याम, अब हाम्रो यो कार्यक्रमलाई गोष्ठी भन्न मिल्छ?
यसलाई गोष्ठी भनिन्छ र?
जस्तै अब आफ्नो चाहिँ विचारहरू आदान प्रदान गर्ने त्यो एउटा कार्यक्रमलाई गोष्ठी भनिन्छ हैन म्याम?
हो, यसलाई भन्न चाहिँ अब यो तालिम नै हो, तालिमलाई गोष्ठी नै ठ्याक्कै भनिन्छै भनिँदैन, म यसमा चाहिँ कन्फ्युज भएँ। नेपालीमा अलिक कमजोर छु है सर, फेरि हुन त इङ्ग्लिसमा पनि म धेरै नै कमजोर हो फेरि। के हो टङ्क सर, ल क्लियर पारिदिन्छ त, यसलाई गोष्ठी भन्न मिल्छ?
गोष्ठी भन्न मिल्दैन यसलाई। गोष्ठी भनेको स्पेसिफिक केही कुराहरूमा चाहिँ भेला भएर विषय, एउटा विशेष विषय वस्तुमा गर्ने हो हैन।
त्यो छलफल गरिने चाहिँ होला त्यो गोष्ठी भनेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
सेमिनार गोष्ठीमा डिस्कसन हुन्छ, यो ट्रेनिङ भयो, यहाँ खासै त्यति धेरै डिस्कसन हुँदैन।
यहाँ चाहिँ को-टिचिङ टाइपको हुन्छ क्या यसमा चाहिँ हैन, विचार आदान प्रदान चाहिँ हुन्छ, यहाँ डिस्कसन पनि हुन्छ। तर के हुन्छ त भन्दा डिस्कसन हुँदै गर्दा पनि को-टिचिङ भन्छ नि, त्यसलाई के भन्छ नेपालीमा ठ्याक्कै?
क्वेरी मात्र हुन्छ, त्यति धेरै डिस्कसन हुँदैन। अब गोष्ठीमा त कुनै विषयवस्तुमा क्लियर गर्नको लागि अलि गहन रूपमा चाहिँ छलफल हुन्छ,
हो बृहत छलफल हुन्छ हैन, गहन रूपमा छलफल हुन्छ। त्यही भएर ठ्याक्कै भनिन्न होला मलाई जहाँसम्म लाग्छ।
ठिकै छ, यसलाई गोष्ठी भन्न मिल्दैन, यो ट्रेनिङ नै हो।
मिलेन,
गोष्ठी भन्न मिलेन यसलाई,
यो त तालिम नै भयो है,
तालिम नै हो, ट्रेनिङ नै।
ओके, र यसलाई चाहिँ फेरि पढाइ भन्न पनि मिलेन, हेर्नुहोस् गाह्रो कुरो त्यहाँ छ, पढेको भन्न नि मिलेन, यो सिकेकै हो, तालिम लिएकै हो, स्किल गरेको हो यो
लर्निङ फेजै हो यो,
स्किल ट्रान्सफर्मेसन न सहजीकरण,
स्किल इन्हान्समेन्ट,
सहजीकरण पनि भन्न चाहिँ मिल्यो। ल ओके, ल हेर्नुहोस् है त। अब कार्यक्रम सञ्चालन गर्दाखेरि अब हामी एउटा व्यावसायिक उद्घोषक भएर जाँदै गर्दा हैन, अनि त्यस पछाडि गएर चाहिँ हामी चाहिँ एउटा वेल ट्रेन्ड सर्टिफाइड कार्यक्रम सञ्चालक साथसाथै ट्रेनर भएर जाँदा एउटा के चाहिँ तयार पार्नुपर्छ भने कार्यक्रमको विवरण चाहिँ तयार पार्नुपर्छ र पुरै फर्मेटमा जानुपर्छ। कस्तो कार्यक्रमको विवरण तयार पार्ने हेर्नुहोस् त, ल हेर्नुहोस् है, यस्तो गजब तरिकाको चाहिँ कार्यक्रमको विवरण चाहिँ हामीले के गर्नुपर्ने रहेछ, तयार पार्नुपर्ने रहेछ। खण्ड कमा हैन आयोजना विवरण भनेर हामीले टक्क कार्यक्रमको विवरण चाहिँ के गर्ने, तयार पार्ने। यसमा कार्यक्रमको नाम, के कार्यक्रम हो हैन, अनि आयोजक संस्थाको नाम, कुन संस्थाले आयोजना गरेको हो, प्रायोजक कुन कुन सङ्घ संस्थाहरूले, कुन कुन के अरे सङ्घले अथवा संस्थाले चाहिँ प्रायोजन गरेको छ भन्ने कुराहरू पनि लेख्नु पर्यो, किनभने उद्घोषण गर्दै गर्दा बिचमा कहिलेकाहीँ हामीले भनिदिनु पर्ने हुन्छ नाम। अनि कार्यक्रमको उद्देश्य, के को लागि यो कार्यक्रम सञ्चालन गरिएको छ भन्ने कुरा पनि भन्नु पर्यो। लक्ष्य के हो त, लक्ष्य यो कार्यक्रम सञ्चालन गर्नुको लक्ष्य चाहिँ के हो, यसले भोलि के कुरा चाहिँ मिट गर्छ त, उद्देश्य भनेको चाहिँ के का लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो, अनि यो कार्यक्रम सञ्चालन भइसके पछाडि यसले के कुरा चाहिँ अचिभ गर्छ भन्ने कुरा चाहिँ के भयो, लक्ष्य भयो हैन, अचिभ गरिने कुरा। अनि त्यो कुरा पनि के हुनु पर्यो, क्लियर हुनु पर्यो। अनि कहिले सञ्चालन हुँदैछ, कति समयका लागि सञ्चालन हुँदैछ, कति मानिसहरूको सहभागिता हुन्छ भन्ने कुरा। र आयोजक सरी संयोजक भनेको चाहिँ त्यो कार्यक्रममा संयोजकको भूमिका कसले निर्वाह गरिरहेको छ। जस्तो अहिलेको हाम्रो कार्यक्रममा संयोजक को हुनुहुन्छ भनिदिनुहोस् त मलाई, ल को हुनुहुन्छ?
म छु म्याम।
म छु भने चाहिँ को नाम भन्नु पर्यो?
म आयुष जोशी।
हजुरको आयुष नै हो? मैले चाहिँ आकार दिन बिर्सिनु भयो भन्ठानेको थिएँ अघि।
ए होइन म्याम, मेरो आयुषै हो म्याम।
ए ल सरी है, मैले चाहिँ अघि आयुष भनेर हजुरलाई उच्चारण गर्दै थिएँ कि
सरको आयुषै हो, मैले पनि अस्ति दुईचोटि आयुष आयुष भने होइन।
ए आयुष जोशी। हजुर जोशी भनेको चाहिँ कस्तो ब्राह्मण फ्यामिलीको जोशी कि नेवार फ्यामिलीको जोशी?
हामी नेवार फ्यामिलीको म्याम।
ए भनेपछि ल मिनिङ भन्नुहोस् आयुषको के हो, किनभने नेवारहरूको नामको मिनिङ हुन्छ क्या हरेक नामको।
ए मेरो चाहिँ त्यस्तो नामको भन्दा पनि मेरो चाहिँ दिदीको नाम अनुषा, अनि मम्मीले चाहिँ अब यो आयुष नाम सुनेर आएको राम्रो, अनि दिदीसँग म्याचिङ गर्नुलाई चाहिँ अनि अनुषा आयुष हुन्छ भन्ने हिसाबले मम्मीले राखिदिनु भएको हो।
नत्र चाहिँ नर्मल्ली नेवारी समुदायमा राखिएको नामको चाहिँ नाम सुन्दा अजिब हुन्छ, तर खतरा मिनिङ हुँदो रहेछ क्या। मलाई यो कुरा थाहा थिएन, मैले स्कुल पढाउँदा थाहा पाएको है। ओके, ल संयोजकको नाम पनि थाहा हुनु पर्यो। हामी कुन कार्यक्रममा हैन कसले चाहिँ संयोजन गरिरहनु भएको छ, संयोजकको भूमिका थाहा हुन्छ नि त, अनि हामीलाई थाहा छ। अनि त्यसपछि संयोजकसँग हामीले के गर्नु पर्यो, संयोजन गर्नु पर्यो, सहकार्य गर्नुपर्छ त्यहाँनिर। अनि उद्घोषक त अब आफू स्वयं नै भइहालिन्छ, तर पनि नाम लेख्यो भने सहज चाहिँ हुन्छ।
आयुष सरले कोअर्डिनेटर भनेर लेखिदिनु न ब्रेकेटमा आफ्नो त्यहाँ इटहरी सुनसरी भन्नुभन्दा साइडमा कोअर्डिनेटर लेखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ चिन्न।
ए हुन्छ।
ल अब कार्यक्रम सञ्चालनको लागि कस्तो ढाँचा चाहिँ तयार पार्ने त भनेर भनिएको छ। ल हेर्नुहोस्, अब अर्को चाहिँ यस्तो ढाँचा तयार पार्नु पर्यो। हेर्नुहोस् त यहाँ समयमा कति बजे उपस्थित हुने त, 12 बजे उपस्थित हुने। यो चाहिँ मैले यसो एउटा यत्तिकै तयार पारेको होइन। अनि त्यस पछाडि को को सहभागी हुने त भन्दाखेरि भनेको को को चाहिँ उपस्थित हुनुपर्ने त भन्दा सहभागी सबै चाहिँ कम्तीमा पनि 12 बजे चाहिँ उपस्थित हुने। 12 बजे उपस्थित भइरहँदा हामी उद्घोषक चाहिँ कति बजे जाने त? त्यसो भए 12 बजे हो। सहभागी गएर टक्क होइन चेयरमा गएर हामीलाई कुरेर बसिरहँदा अनि हामी चाहिँ ढलक ढलक ढल्किँदै हाँसको पोथीको चालमा
कम्तीमा 1 घन्टा अगाडि जाने।
कम्तीमा 1 घन्टा अगाडि हो। हामीले यो कुरा थाहा पाइसकेका छौँ। हामी चाहिँ कम्तीमा पनि 11 बजे, अझ सकिन्छ भने 10:30 10 बजीतिरै पुगेर हामीले कार्यक्रमको प्रारूपहरू तयार पार्ने। कहिलेकाहीँ त कार्यक्रमको पुरै सेड्युल बनाउनु पर्ने हुन्छ। म एकचोटि एउटा कार्यक्रम सञ्चालन गर्न गएको, हेर्नुहोस् होइन, लोसार कार्यक्रम सञ्चालन गर्न गएको यहाँ मकवानपुरमा। त्यहाँ गएर कार्यक्रम सञ्चालन भयो उहाँ 1 बजेबाट, मलाई चाहिँ लगियो, मलाई बोलाइयो 8 बजे। 8 बजेदेखि गएर पुरै कार्यक्रमको प्रारूप मैले तयार पारेँ। कहिलेकाहीँ यस्तो झन्झटिलो हुन्छ होइन, अनि त्यही भएर हामीले
काम पनि मोटो आयो होला नि त्यस बेलामा।
हजुर,
अस्ति अस्ति हाम्रो पनि त्यस्तै भयो।
काम पनि मोटै भयो।
भर्खरै कति असार 8 गते कार्यक्रम होइन, राजेश सर र म गएको थियौँ। हामीलाई 11 बजे बोलाएको, हामी 9:30 बजे पुगेको, मान्छे कोही छैन, जम्मै एकजना अफिस गएर लिएर आएर अनि बसेँ कि।
छैन,
त्यस्तो त्यो बोलाउनेले पनि अलिकति विचार गरेर बोलाइदिनुपर्छ। 1-1.5 घन्टा अगाडि पुग्दाखेरि पनि कोही छैन, जिरो मान्छेहरूको सहभागिता।
ल हेर्नुहोस् है त। अब अनि कार्यक्रमको अब हामी 12 बजे सबै सहभागी आइसकेपछि कार्यक्रम कम्तीमा पनि 12:15 मा सुरु गर्नु पर्यो। र कसले सम्बोधन गर्ने त? पक्कै पनि उद्घोषकले गर्ने। अनि त्यसपछि हामीले 12:15 मा सुरु गर्दै गरेको 3 मिनटभित्रमा चाहिँ के सक्नु पर्ने रहेछ हेर्नुहोस् त। यहाँ मुस्कुराउन पनि सक्न पर्यो भनेको 3 मिनट मात्रै मुस्कुराउने भनेको चाहिँ होइन। आई कन्ट्याक्ट, आइस ब्रेक, आफ्नो परिचय, कार्यक्रमको परिचय, सबै कुरा 3 मिनटभित्रमा सब कुरा सकेर आसन ग्रहण 18 मिनटमा सुरु गर्ने। आसन ग्रहण गर्दा कसरी गर्ने भन्दाखेरि सभाध्यक्षको गर्ने, प्रमुख अतिथिको गर्ने, यहाँनिर यो विशेष अतिथि हो, यो विशिष्ट हुन गएछ, अनि अन्य अतिथिहरूको गर्ने। त्यस पछाडि सँगसँगै ब्याच वितरण पनि गर्ने, सँगसँगै गर्ने है ब्याच वितरण पनि है। कार्यक्रममा जब हामीले चाहिँ त्यो के अरे ऊ गराउँदै गर्दाखेरिमा, आसन ग्रहण गराउँदै गर्दाखेरिमा सँगसँगै खाता तथा ब्याच वितरण पनि सँगै गरियो भने फेरि अर्को समय खर्च भइराख्दैन। यसले टाइम म्यानेजमेन्टमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब यो त मैले भनिराख्नु परेन। हेर्नुहोस्, आसन ग्रहण गराउँदा जहिले पनि बरियातका क्रममा ठुलोबाट सानोतिर गराउनुपर्छ होइन। आसन ग्रहण गराउँदा चाहिँ बोल्न दिँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, सानोबाट ठुलोतिर जानु पर्यो होइन। तर आसन ग्रहण गराउँदा चाहिँ जहिले पनि ठुलोबाट सानोतिर के गर्नु पर्यो, हामीले बोलाउँदै जानु पर्यो, आसन ग्रहण गराउँदै जानु पर्यो। र प्रमुख अतिथिको चाहिँ सभाध्यक्षपछि सबैभन्दा पहिलो आसन ग्रहण कसको हुँदो रहेछ, जहिले पनि प्रमुख अतिथिको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि विशेष अतिथिहरू हुनुहुन्छ भने विशेष अतिथि राख्ने, हुनुहुन्न भने अन्य अतिथिहरूको आसन ग्रहण गराउँदै जाने होइन त। कार्यक्रमको ढाँचा अनुसार, कार्यक्रमको प्रारूप अनुसार हामीले कार्यक्रम चाहिँ के गर्ने त, ढाँचा बनाउने। त्यसपछि अब आसन ग्रहण सकियो। आसन ग्रहण सकिएपछि यदि मौन धारण छ भने मौन धारण गराउने, अथवा चाहिँ यो मौन धारण चाहिँ यो फेरि विवादास्पद छ है। अब यसमा चाहिँ म्याम यो त के अरे राष्ट्रगान पछि हो भनेर भन्नु होला। कहीँ चाहिँ मौन धारण पहिला गराएर राष्ट्रगान पछि गराइन्छ, कहीँ चाहिँ फेरि राष्ट्रगान पहिला गराएर मौन धारण पछि गराइन्छ। तर धेरै जस्तो कार्यक्रममा चाहिँ राष्ट्रगान पहिला गराएर जहिले पनि औपचारिक कार्यक्रममा पहिला राष्ट्रगानबाट सुरु हुन्छ नि त, त्यही भएर राष्ट्रगान पहिला गराएर अनि के गरिन्छ, मौन धारण सुरु गरिन्छ है। तर कहीँ कहीँ चाहिँ यस्तो विवादास्पद भइदिन्छ, त्यस्तो बेलामा चाहिँ हामीले मौन धारण अथवा प्रार्थना गराएर अनि राष्ट्रगान गराउने पनि गरिरहेका छौँ। त्यस्तै अनि स्वागत मन्तव्य दिनु पर्यो। अनि त्यस पछाडि स्वागत मन्तव्यको लागि कसलाई बोलाउनु त, आयोजकको उपाध्यक्ष अथवा अरू कोही व्यक्ति जसलाई चाहिँ आयोजक संस्थाले प्रतिनिधि पात्रको रूपमा के गरेको हुन्छ।
राधिका म्याम,
हजुर,
यसमा इन्टरनेसनल के छ अभ्यास कस्तो छ यो?
यो इन्टरनेसनल अभ्यास भन्ने चाहिँ एक्ज्याक्टली ठ्याक्कै हुँदैन सर यस्तोमा। यो चाहिँ के हुन्छ भने हामीले पनि यो खाकाहरू तयार पारेर जाने हो। अब जस्तो हेर्नुहोस् है, म हजुरलाई एउटा उदाहरण दिन्छु। हामी खासै विशिष्ट अतिथि राख्दैनौँ। हेर्नुहोस्, हामीले कार्यक्रमको एउटा ढाँचा तयार पार्दा, प्रारूप तयार पार्दा विशिष्ट अतिथि भनेर हुँदैन खासमा। त्यहाँ विशेष अतिथि चाहिँ हुन्छ, तर विशिष्ट अतिथि हुँदैन। तर कहिलेकाहीँ के भइदिन्छ भने कहिलेकाहीँ प्रमुख अतिथि भन्दा पनि माथिल्लो तहको, बरियातको क्रममा माथिल्लो तहको व्यक्ति आइपुग्यो अचानक कार्यक्रममा भने उहाँलाई आसन ग्रहण कसरी गराउनु त भन्दा विशिष्ट अतिथिको रूपमा गराउनु पर्ने होइन। यदि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै आउनु भएको छ भने अझ कुनै कुनै ठाउँमा त पहिला विशिष्ट अतिथिको आसन ग्रहण गराएर अनि बल्ल प्रमुख अतिथिको गर्न लगाइन्छ है। अनि कहीँ चाहिँ फेरि प्रमुख अतिथिकै गराएर अनि विशिष्ट अतिथिको गर्न लगाइन्छ है। त्यहाँ त खतरा हुँदो रहेछ नि त। अब अझ पालिकाको कार्यक्रममा त रिसिभी मान्छे बिचमा उठेर गइदिने, ए उसलाई भन्दा मलाई पहिला बोलाउँथ्यो होइन, मलाई चाहिँ के अरे बरियातको क्रममा त म यस्तो हो नि त भन्ने त्यो खालको हुँदो रहेछ हेर्नुहोस्। त्यही भएर यो आयोजक संस्थामा डिपेन्ड हुने कुरा हो। यसलाई यसरी भनेर जानु चाहिँ हुँदैन। तर हामीले एउटा फर्मेट तयार पारेर लगेपछि चाहिँ के गर्ने त भन्दा त्यो अनुसार हामी सर सकेसम्म चाहिँ हामीले राष्ट्रगानलाई पहिला गराउने, अनि त्यस पछाडि हामीले के गर्ने, पछि गराउने।
राधिका म्याम, यो राष्ट्रगान र मौन धारणको कुरोमा राष्ट्रगान मात्र गरेर कार्यक्रम गर्न सकिन्न, मौन धारण चाहिँ कम्पलसरी नै हो?
होइन नि, कम्पलसरी होइन नि सर। मैले अघि नै भने नि त, कहीँ कहीँ चाहिँ मौन धारण पनि गराउनु पर्ने हुन्छ। जस्तो के हुन्छ भने कुनै एउटा पालिकाले आयोजना गरेको कार्यक्रम छ, त्यो पालिकाभित्र चाहिँ भर्खरै त्यो पालिकामा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूको निधन भएको छ अथवा चाहिँ त्यहाँ शहीदहरूको सङ्ख्या केही छ, उहाँहरूलाई सम्बोधन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा त मौन धारण गराउँछ नै नि त उनीहरूले होइन। अनि त्यति बेला गर्नै पर्यो। अनि अब कुनै विद्यालयमै गरिने कार्यक्रममा पनि त्यो एक वर्षभित्रमा अथवा चाहिँ रिसेन्टली कसैको त्यो विद्यालयसँग सम्बन्धित व्यक्तिको डेथ भएको छ भने त्यहाँ पनि गराइन्छ। तर सबै कार्यक्रममा मौन धारण हुँदैन, फेरि कार्यक्रमको त्यो प्रारूप हेरेरै हुन्छ। त्यही भएर त हामी उद्घोषक चाहिँ कसरी माइन्ड मेकअप गरेर जानु पर्यो भने त्यहाँनिर के कस्तो छ भनेर आफूले, त्यही भएर त एक घन्टा अगाडि पुग्नु पर्यो, बुझ्नु पर्यो कि थाहा पाउनु पर्यो के हो त मौन धारण गराउनु पर्ने हो कि नपर्ने हो। कहीँ कहीँ चाहिँ यत्तिकै मन राख्नकै लागि पनि गराइदिउँ न, गराउनु पर्छ भन्ने खालका पनि हुन्छन्। फेरि त्यस्तो बेलामा गराउनै पर्छ भन्ने छैन, नगराउँदा पनि हुन्छ भनेर सम्झाउन पनि सकिन्छ। मैले कति ठाउँमा चाहिँ गर्दिनँ फेरि मौन धारण जरुरी छैन।
मेरो विचारमा सबभन्दा पहिला राष्ट्रगान पछि नै मौन धारण चाहिँ उपयुक्त हो।
गराउनु पर्ने चाहिँ राष्ट्रगान अनि मौन धारण हो। तर कतिपय ठाउँमा चाहिँ होइन, मौन धारण पहिला गराउनु पर्छ भन्ने पनि छ हेर्नुहोस् है। त्यही भएर हामीले उहाँहरूलाई पहिला सोध्ने, तपाईँहरू कसरी गराउनुहुन्छ होइन, अनि कस्तो व्यक्तित्वको डेथ भएको हो, फेरि त्यसमा पनि डिपेन्ड हुन्छ है। अब त्यो जुन संस्थाको कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ त्यो संस्थाको ठुलै व्यक्तित्व, एकदमै धेरै योगदान पुर्याएको व्यक्तित्वको निधन भएको रहेछ र शोक सभा नै हो भने त पहिला मौन धारण गराइन्छ होला होइन। त्यहाँनिर अब त्यो आयोजक संस्थालाई सोध्ने कुरा भयो क्या। अनि होइन राष्ट्रगानै गराएर अनि मौन धारण गरौँ भन्ने कुरामा पनि हामीले के गर्नुपर्छ त राष्ट्रगानलाई चाहिँ पहिला महत्त्व दिनुपर्छ। अनि के गर्नु पर्यो त भन्दा अनि अब स्वागत मन्तव्य त भइ नै हाल्यो। त्यसपछि बल्ल स्वागत मन्तव्यपछि अब हामीले के गर्ने, कार्यक्रम उद्घाटन गर्ने। कार्यक्रम उद्घाटन गर्दाखेरि के गर्न सकियो, दीप प्रज्वलन होला, ब्यानर तानेर होला, रिबन काटेर होला, बिरुवामा पानी हालेर होला, के छ अब होइन। त्यहाँ उहाँहरूले कस्तो खालको चाहिँ कार्यक्रमको प्रारूप बनाउनु भएको छ, उहाँहरूले चाहिँ कसरी गर्ने भनेर चाहिँ बनाउनु भएको छ, त्यही अनुसार हामीले कसको हातबाट गर्ने त, कसको हातबाट गर्ने भन्नुहोस् त, प्रमुख अतिथिको हातबाट होइन। अनि यदि त्यहाँ विशिष्ट अतिथि, अघि मैले भने जस्तो अचानक आइपुगेको कोही विशिष्ट अतिथि हुनुहुन्छ, कार्यक्रम उद्घाटन हुनुभन्दा अगाडि आइपुग्नु भएको छ भने उहाँहरू दुवैजनालाई सँगै के गर्ने, कार्यक्रम उद्घाटन गर्न लगाउने र अरू सबैजना अतिथि लगायत सबै सहभागीहरूले उठेर के गर्ने, तालीको साथमा सहभागिता जनाउन लगाउने है। शुभकामना मन्तव्य चाहिँ अब अतिथिहरूबाट
समन्वय गर्नु पर्यो हैन म्याम?
एकदमै। त्यही भएर त पुलको काम गर्छ भने नि त उद्घोषकले त पुलै हो क्या। त्यही भएर एकदमै सचेत हुनु पर्यो है उद्घोषक चाहिँ। अनि अब शुभकामना मन्तव्य त सहभागी अतिथिहरूले हो, यो चाहिँ हामीले के गर्छौँ त भन्दा सानोबाट ठुलोतिर गराउँदै गराउँदै लैजान्छौँ र सबैभन्दा अन्तिममा कुन अतिथिको हुन्छ त, पक्कै पनि प्रमुख अतिथिको हुन्छ हैन। भाषण, शुभकामना मन्तव्य भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। सारगर्भित मन्तव्य भनेर चाहिँ कसको मन्तव्यलाई भनिन्छ? प्रमुख अतिथिको मन्तव्यलाई। धन्यवाद तथा समापन मन्तव्य भनेर चाहिँ कसकोलाई भनिन्छ? सभाध्यक्षकोलाई हैन। सभाध्यक्षकोले चाहिँ के गर्ने हो? सभाध्यक्षले जुन कार्यक्रमको अथवा त्यो संस्थाको त्यो दिनको कार्यक्रमको सभाध्यक्ष जो हुन्छ उहाँले चाहिँ अन्तिममा कार्यक्रम समापन गर्ने पनि उहाँले हो। अनि त्यस पछाडि के गर्ने हो त? सबैजनालाई धन्यवाद दिने, त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्ति, त्यो कार्यक्रममा आइदिनु हुने अतिथिज्यूहरू, सहभागी भइदिनु भएका व्यक्तित्वहरू, अनि त्यो कार्यक्रममा चाहिँ प्रायोजन गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिएर अनि के गर्ने त? कार्यक्रम विधिवत रूपमा के गरिदिने? समापन गरिदिने काम चाहिँ कसले गर्छ त? सभाध्यक्षले गर्ने गर्दछ है। अनि जलपान कार्यक्रम त गराउनु परिहाल्यो, नत्र मान्छेहरू रिसाउँछन्। के भन्न खोज्दै हुनुहुन्छ लक्ष्मण सर? ल भनिसक्यो।
यो 9 नम्बरको अलिक स्पष्ट पारिदिनु न।
सारगर्भित मन्तव्य।
हजुर।
सारगर्भित मन्तव्य भनेको जस्तो अरू अतिथिहरूले दिने मन्तव्यलाई चाहिँ हामीले के भन्यौँ? शुभकामना मन्तव्य भनेर भन्यौँ हैन। अनि प्रमुख अतिथिले दिने चाहिँ शुभकामना मन्तव्यमा पनि सारगर्भित मन्तव्य के एकदमै महत्त्वपूर्ण भयो क्या उहाँको मन्तव्य चाहिँ। उहाँले दिने चाहिँ शुभकामना मन्तव्य नै हो। त्यहाँ पनि उहाँले के गर्नुहुन्छ? प्रतिबद्धता जाहेर गर्नुहुन्छ। त्यहाँ पनि के अरे प्रमुख अतिथिले के गर्नुहुन्छ त? के अरे शुभकामना नै आदान प्रदान गर्नुहुन्छ, प्रतिबद्धता जाहेर गर्नुहुन्छ। आफू कुन संस्थाबाट आउनुभएको त्यो संस्थाको तर्फबाट र आफ्नो तर्फबाट गर्नुपर्ने प्रतिबद्धता जाहेर गरेर अनि त्यो संस्थालाई सफलताको शुभकामना दिँदै अनि के गर्नुहुन्छ त? मन्तव्य दिनुहुन्छ। त्यसलाई चाहिँ हामी सारगर्भित मन्तव्य भन्छौँ क्या।
मैले यो चाहिँ अलिक ख्याल गरिन सकेँ, यो सारगर्भित मन्तव्य दिनको लागि यसरी निम्ताएको चाहिँ अलिक मैले ख्याल गरिन सकेँ, त्यही भएर थाहा भएन यो।
अनि शुभकामना मन्तव्य अब सबैले दिने भयो भन्ने कुरा अहिले सरले के भन्न खोज्दै हुनुहुन्छ?
म्याम, यो कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथि त हामीले गरिरहेको, अब यो विशिष्ट भनेर अहिले आयो, जुन चाहिँ प्रमुख अतिथि भन्दा पनि अलिक सिनियर मान्छे आयो भने विशिष्ट भन्ने कुरा आयो होइन म्यामबाट।
हजुर।
अब जस्तो कार्यक्रममा अलरेडी अब विशिष्ट अतिथि पनि अब हामीले प्रमुख अतिथि त सुरुमै लगभग कार्यक्रमको को राख्ने भनेर मोटामोटी गरिसकेका थियौँ, तर बिचमा उहाँभन्दा सिनियर व्यक्ति पनि त्यो ठाउँमा उपस्थित भएको कारणले उहाँ पनि स्टेजमा आइसक्नु भएको छ भने हाम्रो यो उहाँहरूको अब के अरे उहाँलाई बोलाउँदाखेरि कसरी चाहिँ कुन ऱ्याङ्कमा बोलाउँदा ठिक होला म्याम?
यस्तो छ सर, हेर्छु है, विशिष्ट अतिथि भनेको चाहिँ अपवाद हो, त्यो सधैँ हुँदैन, कार्यक्रमको ढाँचामा पनि हुँदैन विशिष्ट अतिथि हैन। विशिष्ट अतिथि भनेको जस्तो म एउटा पालिकाको कार्यक्रममा गएको, त्यहाँको प्रमुख अतिथि चाहिँ को थियो त भन्दाखेरि त्यही पालिकाको मेयर हुनुहुन्थ्यो हैन, नगरपालिकाको मेयर हुनुहुन्थ्यो। तर के भइदियो त भन्दाखेरिमा त्यो प्रदेशको चाहिँ प्रदेश प्रमुख आइपुग्नु भयो अचानक कार्यक्रम सञ्चालन हुँदै गर्दा। अब के हुन्छ भने यदि कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि नै हाम्रो के अरे प्रदेश प्रमुख आइपुग्नु भएको छ भने त्यस्तो अवस्थामा उहाँको सम्मानमा त्यो पालिकाले आयोजना गरेको कार्यक्रममा पालिकाले के गर्छ? विशिष्ट अतिथिलाई पहिला आसन ग्रहण गराउँछ अनि प्रमुख अतिथिलाई गराउँछ है। तर उहाँ पछि आसन ग्रहण पछाडि आइपुग्नु भयो भने त विशिष्ट अतिथिको रूपमा हैन हामीले उहाँलाई चाहिँ आमन्त्रण गर्दछौँ भनेर अब त्यो जति बेला आइपुग्नुहुन्छ त्यति बेला गराउने कुरा भयो। हजुर।
मेरो विचारमा अब कार्यक्रमको प्रमुख अतिथि भने हामीले पहिला नै एनाउन्स भइसके, कार्यक्रम सबै भइसकेपछि मलाई लाग्छ विशिष्ट अध्यक्षलाई चाहिँ पहिला मञ्चमा बोलाउनु चाहिँ त्यति चाहिँ सान्दर्भिक जस्तो देखिँदैन, किनभने
तर बोलाउँछन् नि सर, त्यो मैले भन्दैछु नि त। जस्तो अब त्यहाँनिर त्यो कुन पार्टीको मान्छे हो के हो, यस्तो पार्टीको त हुन्छ हेर्नु सर होइन, त्यो गजबको कुरा हुन्छ क्या त्यहाँनिर। उस्तै पर्यो भने ए मलाई विशिष्ट अतिथिमा राख्यो होइन, प्रमुख अतिथिमा मभन्दा सानो मान्छे छ, अझ प्रमुख अतिथि त्यो पालिकाको मेयर भन्दा मलाई पछि आसन ग्रहण गराउने भनेर उस्तै पऱ्यो उठेर हिँडिदिन्छन्। त्यस्तो सिचुएसन आउँछ। अनि त्यो सिचुएसनलाई ह्यान्डल गर्नलाई के गर्छन्, अगाडि नै आसन ग्रहण गराउँछन्।
अब प्रमुख हामीले प्रमुख अतिथि भनेर पहिला नै हामीले एउटा कार्यक्रममा तय गरिसकेपछि जुनसुकै पोस्ट र ओहदाको भए पनि त्यो कार्यक्रमको लागि त प्रमुख मान्छे त त्यही नै हो नि।
एकदमै हो, प्रमुख मान्छे चाहिँ उहाँ नै हो। हामीले पहिले नै चिठी काटेर पठाइसकेका छौँ, उहाँ नै आउनु भएको छ प्रमुख अतिथि भनेर। अब उहाँलाई प्रमुख अतिथि दिएन भने त फेरि उहाँको पनि मन दुख्ला नि त, उहाँलाई नै प्रमुख अतिथि दिनु पर्यो। अब प्रमुख अतिथि भन्दा पनि माथिल्लो तहमा कसलाई राख्ने त होइन? प्रदेशको उसलाई राख्दाखेरिमा, मुख्यमन्त्रीलाई राख्दै गर्दाखेरिमा त विशिष्ट भनेर राख्नु पर्यो भनेर त्यो बनाएको क्या। अब त्यो चाहिँ तर कहीँ पनि त्यो औपचारिक कार्यक्रममा हुँदैन यो कुरा। त्यो एक्सिडेन्टल्ली आइपर्ने कुरा हो यो चाहिँ।
यहाँनिर मेरो लजिक के पनि छ राधिका म्याम, यहाँनिर मेरो लजिक के पनि छ भन्दाखेरि जस्तो कि हामीले मञ्चमा आसन गर्न सबैभन्दा पहिला सभाध्यक्षलाई मञ्चमा आसन गराउने हो नि।
त्यो त हो।
भनेपछि प्रमुख अतिथि भन्दा त सभाध्यक्ष त प्रोटोकलले प्रमुख अतिथि भन्दा त सभाध्यक्ष त प्रोटोकलले तलै हो, तर पनि किनभने त्यो मञ्चको लागि सबभन्दा चाहिँ पहिलो व्यक्ति त्यो हुन्छ।
सभाध्यक्षलाई गराएर उहाँको अनुमति नलिकन गराइएन।
त्यसरी त्यो हिसाबले पनि मेरो विचारमा अब कहिलेकाहीँ त्यो
हो, त्यसरी चाहिँ बुझ्दिँदैनन् क्या सर, त्यसरी बुझ्दिँदैनन्। तर अब त्यो मान्छे हेरेर हुन्छ। अब हुन पर्ने चाहिँ प्रमुख अतिथि नै अगाडि हो, तर विशिष्ट अतिथिलाई कतिपय ठाउँमा अगाडि आसन ग्रहण गराएर अनि प्रमुख अतिथिलाई गराइएका घटनाहरू धेरै छन्।
त्यो मान्छेको मनोविज्ञानमा डिपेन्ड हुने कुरा भयो, होइन म्याम?
कतिपय ठाउँमा नगराउँदाखेरिमा कार्यक्रम छोडेर हिँडेका घटनाहरू पनि धेरै छन्।
मान्छेको मनोविज्ञानमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब कुनै कार्यक्रममा जाने बेलामा कुनै साथीहरूलाई यदि मञ्चमा बोलाइएन भने त्यो ठुस्सो पर्या हुन्छ, भागिदिन्छ कि, त्यस्तो छ।
एकदम। हो त। अनि ल त्यस्तो त नेपालमा त यति धेरै छ, अनि कहाँ हामी जति सचेत मान्छे कहाँ छन् त नि? छैन नि त सर। हामीले चाहिँ जिताएर चाहिँ नेता बनाएर पठाएका मान्छेहरू त हामी जति सचेत छैनन् नि त, होइन?
किन म त अब हजुर हजुर
इभन कतिजनालाई त परिचय दिन आउँदैन, हामीले देखिरहेकै घटना हो।
हजुर। म त्यसमा धेरै म त्यस मामिलामा धेरै भुक्तभोगी हो म।
संसदमै बोल्न आउँदैन मान्छेलाई, होइन? हो, एकदमै। त्यही भएर अब यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो, आयोजक संस्थासँग कसलाई पहिला गराउने त, प्रमुख अतिथिलाई गराउने कि विशिष्ट अतिथिलाई भनेर सोध्ने।
हजुर
तर गराउनु पर्ने प्रमुख अतिथिलाई हो, कहिलेकाहीँ हामीले विशिष्ट अतिथिलाई पनि गराउनु पर्छ।
हजुर।
त्यहाँ पनि आयोजक संस्थासँग सम्बन्धित हुने भयो। हेर्नुहोस् है, यो कुरामा चाहिँ धेरै डिस्कस नगरौँ, त्यही नै हो कुरा चाहिँ। हेर्नु, जति डिस्कस गरे पनि केही हुनेवाला छैन।
ओके म्याम, हुन्छ
त्यो उनीहरूकै अनुसार लास्टमा कार्यक्रम सञ्चालन गर्ने, त्यही पालिका अनुसार हो हामीले, होइन, आयोजक संस्था
हुन्छ अगाडि।
मान्छेको वरिष्ठ वरिष्ठ प्रमुख।
अनुसार हो कि। अब हेर्नुहोस् है त, अब एउटा कुशल हामीले महत्त्वपूर्ण कुरा, हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि सर म्यामहरू, हामी एउटा कुशल उद्घोषक हुँदै गर्दा हामीभित्र हुनुपर्ने गुण चाहिँ के त? हामीले कार्यक्रम सञ्चालन गर्दा हामीभित्र हुनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पहिलो कुरो चाहिँ आत्मविश्वास हो, होइन? मेरो व्यक्तित्व र मेरो आत्मविश्वासले सबैको मन जित्नु पर्यो क्या। मलाई देख्ने बित्तिकै ओहो यो मान्छेले चाहिँ गर्छ है भन्ने एउटा विश्वसनीयता चाहिँ के हुनु पर्यो त, क्रिएट हुनु पर्यो। अनि त्यस पछाडि अर्को चाहिँ आवाजमा विविधता। कार्यक्रम सञ्चालन गर्दा किताब पढेको जस्तो खुरुरुरुरु कुद्यो भने त के हुन्छ, मान्छेलाई झुर लाग्छ नि त। त्यहाँनिर के हुनु पर्यो त भन्दा कार्यक्रमको प्रकृति अनुसार आसन ग्रहण गराउँदा त्यही अनुसारको आवाजमा चाहिँ हामीले विविधता ल्याउनु पर्यो। अनि त्यस पछाडि हामीले मन्तव्यको लागि बोलाउँदाखेरि त्यही अनुसारको तरिकाले हामीले बोलाउनु पर्यो। त्यस्तै हामीले कुनै पनि सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक झलकहरू प्रदर्शन गर्न गइरहेका छौँ भने त्यही अनुसारले हामीले बोलाउनु पर्यो, होइन? फरक खालको विविधता चाहिँ हामीले ल्याउन जान्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यस्तै कुशलता र दक्षता त हुनै पर्यो, यो एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? जस्तो सुकै परिस्थितिलाई पनि चपक्क समाएर ह्यान्डल गर्न सक्ने क्षमता एउटा कुशल कार्यक्रम सञ्चालकमा हुनुपर्छ हो।
कुशल उद्घोषकमा हुनु पर्यो।
यदि त्यस्तो भएन भने चाहिँ के हुन्छ, त्यो कार्यक्रमबाट हेडेक भएर हामी आफै बिरामी पर्छौँ। जस्तो परिस्थितिलाई पनि च्याप्पै समाउन जान्नु पर्यो, अनि त्यस पछाडि त्यसलाई ह्यान्डल गर्न जान्नुपर्छ। त्यसको लागि हामीमा कुशलता हुनुपर्छ, दक्षता हुनुपर्छ, हुनु पर्यो एकदमै।
ट्याकल गर्ने स्किल चाहिँ हुनु पर्यो।
अनि एकदम स्वस्थ हुनु पर्यो, हामी फुर्तिलो हुनु पर्यो, हँसिलो हुनु पर्यो। कार्यक्रम 5 घन्टाको छ भने पनि सुरुको हाम्रो आवाजको जुन पावर हुन्छ नि र अन्तिमको आवाजको पावर पनि त्यति नै हुनुपर्छ। त्यसमा कमी कमजोरी आउनु हुँदैन क्या। सुरुदेखि अन्तिमसम्म ट्रेनरमा पनि यो हुनुपर्छ है। ट्रेनिङ दिँदै गर्दा मैले सुरुमा फुर्ती साथ बोलेँ अनि त्यस पछाडि मेरो आवाज मधुरो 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 हुँदै गयो भने त तपाईँहरू भागिहाल्नुहुन्छ नि, होइन? त्यो हरेक व्यक्तिमा हुनु पर्यो।
भोकै बस्नु परे पनि साउन्ड चाहिँ डाउन गर्नु भएन, होइन?
भएन, सुरुदेखि अन्तिमसम्म हँसिलो हुनु पर्यो, फुर्तिलो हुनु पर्यो, एकदम स्वस्थ तरिकाले के गर्नु पर्यो, कार्यक्रम सञ्चालन गर्नु पर्यो। भाषा शैली एकदम मिठास हुनु पर्यो हेर्नुहोस्, होइन? कसैलाई पनि घोचपेच गर्ने खालको अथवा चाहिँ अरूलाई होच्याउने खालको भाषा शैली प्रयोग गर्न भएन, अपशब्दहरू बोल्न भएन, प्रयोग गर्नु भएन, झुक्केर पनि गर्न भएन त्यस्ता कुराहरू त। ती शब्दका अर्थ गलत लाग्छन् भने त्यस्ता खालका शब्दहरू प्रयोग गर्नु भएन। एकदमै मिठासपूर्ण तरिकाबाट, होइन? एकदमै सहज तरिकाबाट, हो, सरल भाषामा, सबैले बुझ्ने खालको सरल भाषामा के गर्नु पर्यो त, कार्यक्रम सञ्चालन गर्नुपर्छ है।
बाई मिस्टेक भयो भने तत्काल चाहिँ सरी मागिहाल्नुपर्छ त्यसो बेला, कहिलेकाहीँ त हुनसक्छ
भाषा शैलीलाई एकदमै ख्याल गर्नुपर्छ हामी उद्घोषकले। त्यस्तै अर्को चाहिँ के गर्नुपर्छ त भन्दा अभियानात्मक गुण पनि हुनुपर्छ क्या। जस्तो म कसैलाई गीत गाउन बोलाउँदैछु भने थोरै केही न केही गीत त मैले पनि गाउनु पर्यो नि त, होइन? भन्न जान्नु पर्यो।
हजुर
अनि नाच्न बोलाउँदैछु भने ल है अब चाहिँ हामी नाच्दैछौँ भनेर यसो कम्मर मर्काउन मैले पनि जान्नु पर्यो। अथवा कसैलाई चाहिँ हामीले क्यारिकेचर गर्न बोलाउँदैछौँ भने त्यही अनुसार तपाईँहरूले यस्तो सुन्नु भएको छ भनेर चाहिँ थोरै क्यारिकेचर चाहिँ गरिदिनु पर्यो। नमिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर केही न केही चाहिँ हामीले अभियानात्मक तरिकाले हामीले के गर्नुपर्छ, जानुपर्छ र एकदमै प्रभावकारी प्रस्तुति हुनुपर्छ हाम्रो। अनि बल्ल हामीलाई मान्छेले के गर्छन् त, विश्वास गर्छन्। र यान्त्रिक वस्तुको ज्ञान त हुनै पर्यो। हेर्नुहोस् होइन, माइकलाई समाउने तरिका कसरी समाउने भन्ने कुराहरू, कसरी समाउने त केही रहेनछ माइक जस्तो चिज। मोबाइल हेर्नु ल, माइकलाई कसरी समाउने, यसरी समाउने हो उद्घोषकले पुरा कि कसरी हो ल भन्नुहोस् त? हो, हामीले जहिले पनि माइकलाई समाउँदाखेरिमा चाहिँ के गर्ने त, यसरी आफ्नो यो चिउँडो भन्दा ठ्याक्कै 2 इन्च तल राखेर के गर्ने, माइकलाई समाउने। अनि यो माइकलाई फु फु नगर्ने, ढ्वाक ढ्वाक नपार्ने, रिसाउँछ, बिग्रिन्छ, अनि कार्यक्रम चौपट। हेर्नुहोस्, यसलाई के गर्ने, यसमा आवाज आएको छ कि छैन भनेर थाहा पाउनको लागि हेलो गर्ने होइन, माइक चेक भन्ने, हेलो हेलो भन्न सकियो। तर फु फु गर्यो भने हाम्रो त्यो फु गर्दाखेरिमा यो माइक बिग्रिने भयो, यसरी ठोक्दाखेरिमा पनि यो बिग्रिने भयो। यसलाई माया गर्न जान्नु पर्यो एकदमै है। यो माइक समाउने तरिका भयो चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ हामीले के कुरा पनि थाहा पाउनु पर्यो यान्त्रिक वस्तुहरूमा भने तत्कालै हाम्रो आवाज रोकियो भने हाम्रो आवाज गइरहेको छ कि छैन त्यो कुरा पनि थाहा पाउनु पर्यो। स्पिकरले काम गरिरहेको छ कि छैन होइन, मलाई सबै मानिसहरूले पछाडिसम्म सुनिराख्नु भएको छ कि छैन यो कुरा पनि थाहा पाउनु पर्यो।
अनि त्यहाँनिर चाहिँ त्यो राधिका म्याम, त्यहाँनिर हामीले अघिको जुन ऱ्यापोर्ट बिल्डिङको कुरा यहाँनिर पनि आउँछ, किन दर्शक दीर्घामा बस्ने मान्छेहरूको चाहिँ हाम्रो आई कन्ट्याक्टमा जानु पर्यो, किन हामीले बोलेको कुरा सुनेको छैन त उनीहरूको हावभाव थाहा
सुनेको छ कि छैन। अनि भन्नु पनि पर्यो मेरो आवाज आइरहेछ, पछाडिसम्म सबैजनाले मलाई सुनिराख्नु भएको छ भनेर सोध्नु पनि पर्छ होइन। मेरो आवाज आएको छैन भने भन्नुहोस् है भनेर पनि भन्नुपर्ने हुन्छ। अनि हामीले कार्यक्रम जहिले पनि सञ्चालन गर्दाखेरिमा अरू बेलामा कुराकानी गर्ने भन्दा अलि उच्च स्वरले बोल्नु पनि पर्छ होइन। कहिलेकाहीँ कहिलेकाहीँ त घाँटी बस्छ। आयुष सर केही भन्न खोज्दै हुनुहुन्छ हजुरले?
यो माइक समाउँदाखेरि माइक पनि यहाँ भेट्टाइहालेँ, यहीँ रहेछ। यो तरिकाको ठिक कि म्याम, यस्तो अलिकति यस्तो इन्क्लाइन गर्दा ठिक कि कस्तो म्याम?
यस्तो चाहिँ के हुन्छ भने नि सर, जस्तो यसरी माइक समाउने भनेको चाहिँ गायकहरूले हो कि गीत गाउने मान्छेले होइन, उहाँहरूको आवाज चाहिँ एकदम ठोकिएर जानु पर्यो नि त। हामीले चाहिँ यसरी स्मुथली पठाउनको लागि के गर्ने, यसरी सञ्चालन गर्ने हो, यसरी चलाउने। अनि यसले के हुन्छ, हाम्रो अनुहार पनि छेकिँदैन पहिलो कुरो होइन, अनि आई कन्ट्याक्ट गर्न पनि सहज हुने भयो। अनि त्यसपछि गीत गाउने मान्छेलाई त आई कन्ट्याक्टको जरुरी छैन नि त, उहाँ त गीतै उहाँको ऱ्याप हो होइन, मान्छे यतिकै उफ्रिन थालिहाल्छन्। अनि त्यसपछि उहाँहरूले यसरी समाउँदाखेरिमा आवाज पनि के हुन्छ, एकदमै त्यो डुङ डुङ परेको जान्छ। तर कार्यक्रम सञ्चालन गर्दा त्यस्तो आवाज जानु हुँदैन, स्मुथली आवाज जानु पर्यो, बोल्ड भोइस जानु पर्यो, तर स्मुथली जानु पर्यो। त्यही भएर माइकलाई जहिले पनि चिउँडोभन्दा थोरै तल राख्नुपर्छ, यो ज्ञान चाहिँ हुनु पर्यो। अनि अब अरू पनि होइन, हामीले के हुँदैछ त्यहाँनिर, कहाँनिर चाहिँ माइक जोड्ने हो, कहाँनिर चाहिँ बत्ती जोड्ने हो, के हो, सबै कुराहरूको ज्ञान हुनुपर्छ। कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि त्यो साउन्ड सिस्टमहरू चेक गर्ने सबै कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। टङ्क सर, आज के टिचर्समा आपत्ति पर्या हो र भने मलाई फोन आएको छ त, के गर्ने हो?
खोइ थाहा भएन त मलाई त, मलाई कसैले केही भन्नु भएन। म यहाँ त खोज्दा खोज्दा 1 घन्टा पछाडि आइपुगेँ, कता कता घुम्दै घुम्दै।
ला हो र?
यहाँ कार्यक्रम यता छ भन्ने कुरो हिजो पनि थिएन, अस्तिको दिन पनि थिएन। अनि
मलाई कृष्ण सरले फोन गरे गरे हुनुहुन्छ। मैले अघि भने फेरि म टटमा छु है, क्लास दिइरहेको छु भनेको हो र गर्नुहुन्थ्यो।
मलाई भनेको भए म जान्थेँ नि।
एकचोटि हजुर टिचर्समा गइसक्यो नि त, के रहेछ समस्या?
ठिकै छ, हस्।
है, के यसलाई कन्टिन्यू गर्नुहुन्छ हजुर भने म जान्छु। कसलाई पठाउने आयुष सर?
अनि थालेको काम कहाँ म आधीबाट गर्छु त नि।
म्यामले नै कन्टिन्यू गरौँ न म्याम।
थालेको काम कहाँ आधीबाट गर्नु त?
हुन्छ हजुर, एकचोटि टिचर्समा गइसक्यो न, के रहेछ समस्या, कोही नै भएन जस्तो छ। ओके, ल हेर्नुहोस् है त, अब उद्घोषणले गर्न नहुने कुरा आइसक्यो। माइक्रोफोनलाई के गर्नु हुँदैन, फुफू गर्नु हुँदैन, गर्नु हुँदो रहेछ त, यसलाई फुफू पनि गर्नु भएन, फुपाजु पनि गर्नु भएन, हेर्नुहोस् है। अनि उद्घोषकले अर्को गर्नै नहुने कुरा भनेको चाहिँ एकदमै भड्किलो खालको लुगा कपडाहरू, गरगहनाहरू, मेकअप सेकअप गरेर जानु हुँदैन। सिम्पल तरिकाले जाने, साधारण तरिकाले जाने, तर कार्यक्रमको मर्मलाई सम्बोधन गर्ने खालको मेकअप र गेटअप हुनुपर्छ। हेर्नुहोस्, कार्यक्रमको मर्मलाई सम्बोधन गर्ने भनेको चाहिँ के त, म जाँदैछु शेर्पा समुदायको चाहिँ लोसार कार्यक्रम सञ्चालन गर्न, अनि म सुट प्यान्ट लगाएर गएँ भने त्यो कार्यक्रमको मर्मलाई, त्यो कार्यक्रमको चाहिँ जुन मार्मिकता, जुन भावना छ, त्यसलाई चाहिँ सम्बोधन हुन्छ कि हुँदैन? हुँदैन नि। मैले के लाउनु पर्यो? पक्कै पनि मैले आङ्गी र पाङ्देन लाउनु पर्यो, होइन? यदि म तामाङ समुदायको मैले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु भने तामाङ ड्रेस लाउनु पर्यो। क्षेत्री समुदायकोमा गएको छु भने क्षेत्री नै ड्रेस लाउनु पर्यो क्या। समुदाय अन्तर्गत कुनै एउटा समुदायमा म चाहिँ त्यो समुदायलाई इन्डिकेट गरेर गइरहेको छु, कुनै एउटा विशेष कार्यक्रम सञ्चालन गर्न गएको छु भने, अब आउँदैछ तीज, तीजको कार्यक्रम सञ्चालन गर्न जाँदाखेरिमा मैले तामाङ ड्रेस लाएर गएर हुन्छ त? शेर्पा ड्रेस लाएर गएर हुन्छ? हुँदैन नि। त्यहाँ त मैले के लाउनु पर्यो? रातो साडी नै लाउनु पर्यो, एउटा झपक्क परेको हरियो रातो केही पोते लाउनु पर्यो, हातभरि चुरा लाउनै पर्यो क्या। त्यसैले कार्यक्रम के छ, तर फेरि सरहरूले चाहिँ होइन नि, फेरि बिर्सिनु होला भन्ने रे कि जोक गरेको है। हाम्रो लक्ष्मण सर हाँसिरहनु भएको छ, त्यही भएर मैले जिस्काएको। ल, सरहरूले चाहिँ के गर्ने त? सरहरूले पनि अब अरू समुदायसँग जुन सम्बन्धित कार्यक्रमहरू हुन्छ, त्यहाँ त केटा मान्छेको पनि भइहाल्छ ड्रेस, होइन? त्यही अनुसारको ड्रेस लाएर जाने। तर अब तीजको कार्यक्रम चाहिँ नर्मल्ली सरहरूलाई सञ्चालन गर्न बोलाउनुहुन्न होला। यदि बोलाइ नै हाल्नुभयो भने टक्क दौरा सुरुवाल लाएर जाने, नाच्दै नाच्दै कार्यक्रम सञ्चालन गर्ने। तर सकेसम्म सरहरूलाई त्यस्तो अफर चाहिँ नआउला।
कागको बथानमा कुन बकुला एउटा आइपुग्यो भन्ला नि फेरि।
त्यस्तो त के हुन्थ्यो, अहिले त बराबरै हुन्छन् सर, बराबर हो, दोहोरी गाउँदै नाच्छन् नि त अहिले त, अहिले त पहिला जस्तो छैन। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि कार्यक्रमको मर्मलाई पनि सम्बोधन गर्ने खालको ड्रेसअप र मेकअप गर्नु पर्यो। तर त्यसको अर्थ एकदमै भड्किलो गरगहना लगाएर झरीझुट्टे भएर, होइन, त्यहाँ भइभरको गहना देखाएर एकदमै हेभी मेकअप गरेर पनि जाने होइन। सिम्पल तरिकाले, साधारण किसिमले जुन कार्यक्रमले जस्तो सम्बोधन गर्छ, जस्तो खालको ड्रेसअप चाहिँ प्रिफर गर्छ, त्यही अनुसार जानु पर्यो।
डेमोन्स्ट्रेट इफेक्ट चाहिँ हुनु भएन। डेमोन्स्ट्रेट इफेक्ट हुनु भएन।
त्यो पनि के हो? त्यो पनि ऱ्यापो बिल्डिङ हो नि। फेरि हेर्नुहोस् न, जब तपाईँ त्यो समुदाय अनुसारको ड्रेसअप गरेर जानुहुन्छ नि, पहिल्यै त्यो ड्रेसले नै ऱ्यापो गरिसक्छ के त्यहाँनिर।
हजुर, हजुर।
ओहो, यो चाहिँ हाम्रो मान्छे हो है भन्ने हुन्छ, होइन? त्यो हाम्रो तामाङहरूको हुन्छ के, टोपी हुन्छ एउटा टक्क, होइन? यहाँनिर जुनसुकै ड्रेस लगाए पनि यहाँनिर त्यो टोपी लगाउने बित्तिकै ऱ्यापो हुन्छ त्यहाँ। हो कि होइन तामाङ, के अरे लक्ष्मण सर? धन्नै तामाङ सर
एकदम, एकदम।
सही हो।
हो, त्यही भएर हामीले के गर्नु पर्यो त भन्दा त्यो समुदाय अनुसारको हामीले कपडा र गहनाको प्रयोग गर्नु पर्यो। अनि अस्पष्ट बोली पनि बोल्नु भएन, लराङ बराङ पाराको क्या, हाम्रो शेरबहादुर बाको जस्तो, होइन? एकदमै के भनेको भन्ने कुरा नबुझिने गरी, फेरि उहाँलाई मैले होच्याउन खोजेको चाहिँ होइन, तर नबुझिने तरिकाले बोल्न चाहिँ भएन। स्पष्ट हुनु पर्यो, के भन्न खोजेको भाषा स्पष्ट हुनु पर्यो, के दिन खोजेको भन्ने कुरा पनि थाहा हुनु पर्यो। स्पष्ट शैलीमा हामीले कार्यक्रम सञ्चालन गर्नु पर्यो। अनि धारा प्रवाह बोल्न भएन के, कन्टिन्यू फट्ट बोलेको, त्यो बन्द नहुने रेडियो जस्तो बोल्या छ बोल्या छ, त्यो पनि गर्न भएन। एकदमै मधुरो आवाजमा, सुन्दै नसुन्ने आवाजमा पनि बोल्न भएन। एकदमै ठुलो स्वरले मान्छेको कान खाने गरी पनि बोल्न भएन। ठिक्क आवाजमा टक्क पज दिएर, होइन, कहाँनिर पूर्ण विराम आउँछ, कहाँनिर क्वेसन मार्क्स आउँछ, कहाँनिर के आउँछ, त्यो कुरालाई ख्याल गर्दै क्वेसनलाई क्वेसन जसरी नै सोध्ने। अनि जुन चाहिँ के भन्छ त्यसलाई, सेन्टेन्सलाई के भन्ने, वाक्य, होइन, वाक्यलाई वाक्य जसरी नै भन्ने, कुनै पनि सूचना हो भने सूचना जसरी नै भन्ने, कविता हो भने कविता जसरी नै भन्ने, विविधता ल्याउँदै के गर्ने त, टक्क मिठो शैलीमा कार्यक्रम सञ्चालन गर्ने। वक्तालाई निम्त्याउन वा सम्मान गर्न चाहिँ अधुरो वाक्यको प्रयोग नगर्ने। हाम्रो बानी छ क्या, भन्न खोजिरहेका हुन्छौँ एकातिर तर बिर्सिन्छ, अनि हामी के गरिदिन्छौँ, छोडिदिन्छौँ त्यत्तिकै, होइन? त्यस्तो नगर्ने। बरु जम्मा दुईवटा सेन्टेन्समा, दुईवटा वाक्यमा उहाँको व्यक्तित्व झल्किने खालको कुरा गर्ने, तर अधुरो, अपुरो र अस्पष्ट कुरा चाहिँ नगर्ने। अनि त्यो फकाउनको लागि, उनीहरूबाट पछि काम लिनको लागि अनावश्यक प्रशंसा पनि नगर्ने। हुँदै नभएको कुरा यति धेरै ललितै पारेर, होइन, राम राम, होइन, त्यो के अरे मान्छेलाई नै वाक्कै लाग्ने गरिकन त्यो चाप्लुसी भाषा भन्छ क्या त्यसलाई, त्यस्तो चाप्लुसी भाषाको प्रयोग पनि नगर्ने। अति छोटो र अनावश्यक लामो बोलाइ पनि नगर्ने। एकदमै छोटो भनिरहेको थियो, महत्त्वपूर्ण कुरा भने जस्तो लाग्थ्यो, सिद्धियो, त्यस्तो पनि नगर्ने। अनि एकदमै लामो त्यो वाक्कै लाग्ने गरिकन पनि नबोल्ने, होइन, त्यसरी पनि गर्न भएन। कुनै पनि वक्तृत्व कला वा भाषण जस्तो भागभङ्गी वा प्रदर्शन पनि नगर्ने। उद्घोषकले कहिले पनि के गर्नु हुँदैन, बडी मुभमेन्ट गर्नु हुँदैन कार्यक्रम उद्घोषण गर्दा। बडी मुभमेन्ट भनेको हिँड्नै नहुने चाहिँ होइन, लामो समय गर्दा चाहिँ स्टेजमा थोरै एक दुई पाइला चाहिँ अगाडि सरिन्छ, नत्र धेरै जस्तो पोडियमको ठ्याक्क पछाडि बसेर के गरिन्छ, हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिन्छ, होइन? अनि हातको हाउभाउ चाहिँ लगाइन्छ, तर अति धेरै पनि नगर्ने, वक्ताले जस्तो पनि नगर्ने, टक्क एउटा ऊ छ क्या, एउटा नियम छ, केटा मान्छे चाहिँ ठ्याक्क स्ट्रेट भी सेपमा उभिनुपर्छ र केटी मान्छे चाहिँ एल सेपमा उभिनुपर्छ भनेर भनिएको छ। त्यसरी चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर भनिएको छ। ल हेर्नुहोस्, त्यसैले एकदम धेरै भावभङ्गी पनि नलिएर आउने, उद्घोषकलाई त्यस्तो सुहाउँदैन, उसको पेसा, उसको चाहिँ त्यो त्यति बेलाको कार्यभारले चाहिँ त्यो कुराहरूलाई त्यति प्रिफर गर्दैन। त्यही भएर हामीले त्यस्तो कुरामा के गर्नुपर्छ, एकदमै विचार पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ भयो। कृत्रिम वा अत्याधिक थेगोको प्रयोग नगर्ने। थेगो भनेको फिलर वर्डहरू क्या, चाहिने जो चाहिँ होइन भनेको भने तपाईँको, कहिलेकाहीँ त एउटा कथा नै छ नि होइन, तपाईँको तपाईँको भन्दा भन्दै म चाहिँ हिजो तपाईँको होइन घर गएको थिएँ, अनि तपाईँको बुढी चाहिँ मलाई कुरेर बसिरहनु भएको रहेछ, त्यसपछि तपाईँको बुढीले चाहिँ भन्दा अब त्यो कहाँ अर्थ लाग्छ ल हेर्नुहोस् त, बर्बाद भएन त्यस्तोमा। त्योभन्दा अगाडि नबढौँ। जे होस्, यस्ता खालका अनावश्यक र अत्याधिक थेगोहरूको पनि प्रयोग गर्नु हुँदैन हामीले। अनि एउटै इसारा नदोहोऱ्याउने क्या, इसारा दोहोऱ्याएको दोहोऱ्याइ होइन, एउटै त्यो हुन्छ नि, जस्तो हातको हावभाव लगाउँदाखेरि हामीले पब्लिक स्पिकिङमा सिकेका छौँ नि त्यो ह्यान्ड मुभमेन्टका कुराहरू, जस्तो यसरी गर्नुलाई के भनिन्छ, प्ल्याकेटर मोड भनिन्छ। यसरी हावभाव लगाइएको छ भने चाहिँ लेबलर मोड भन्छौँ हामी। यो लेबलर खालको चाहिँ सकेसम्म नगर्ने भनिन्छ, किनभने अरूलाई डोमिनेट गरे जस्तो लाग्छ अरे। अनि यो चाहिँ के हो त, यो चाहिँ एकदम सम्मानित र एकदम सकारात्मक हो भनिन्छ। अनि कहिलेकाहीँ चाहिँ औँला ठड्याउनु पनि पर्ने हुन्छ, तर त्यो के भन्न खोजेको त्यो अनुसार, तर यस्तो गर्दा पनि त्यसले नेगेटिभ अर्थ दिन्छ होइन। अनि थिङ्करको प्रयोग गर्नुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ के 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 छ होइन, ती सबै कुराहरू हामीले दोहोऱ्याइ नराख्ने के, एउटै भावभङ्गी एउटै खालको इसारा दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यौँ भने मान्छेलाई त्यो के हुन्छ त भन्दा त्यो इरिटेट लाग्छ क्या। त्यस्तो कुराले चाहिँ त्यति राम्रो खालको मेसेज चाहिँ हामीलाई दिँदैन। अनि एउटै शब्द पनि नदोहोऱ्याउने, एउटै शब्द दोहोऱ्याएको छ दोहोऱ्याएको छ दोहोऱ्याएको छ, लामो समयसम्म नहेर्ने, अघि भनिसकेँ मैले, 2 सेकेन्डभन्दा बढी कसैलाई पनि I contact नगर्ने, सर्र हेर्ने फेरि सर्र हेर्ने, तर एउटै मान्छेलाई हेरेको हेरै नगर्ने, फेरि टन्ट्याङ मन्ट्याङ पर्छ होइन लक्ष्मण सर। खल्तीमा हात राखेर कार्यक्रम सञ्चालन नगर्ने। ल हेर्नुहोस्, मैले कति ठाउँमा देखेको हुन्छु, एउटा हातले माइक समाएको छ, अर्को हात लगेर झ्याप्प खल्तीमा राखेर अनि बडो शानदार पाराले बोलिरहेछ, शरीर पुरै लगेर चाहिँ के अरे पोडियममा आडेस लगाएर अनि बोलिरहेछ। त्यो कहिले गर्नु हुँदैन है, उद्घोषकले त्यो गर्नै नहुने कुराहरू हो। अनि पोडियममा अडेस नलगाउने, लगाउनु भएन। पोडियमभन्दा 1 इन्च 2 इन्च पछाडि बसेर कार्यक्रम सञ्चालन गर्नुपर्छ हामीले। पोडियम माइकले हामीले चाहिँ त्यसलाई भेट्छौँ कि भेट्दैनौँ, यदि भेट्दैनौँ भने ह्यान्ड माइकको प्रयोग गर्ने अथवा चाहिँ तल पिर्का सिर्का राखेर प्रयोग गर्ने हो कि, तर त्यो माइकमै गएर टाँसिने, त्यो माइकलाई नै यता बटार्दै उता, अझ कसैले त के गर्छ, पोडियममा गएर यसरी बस्दै त्यो माइकलाई यता बटार्छ, आफ्नै मुखनिर ल्याउँछ, फेरि यता बटार्छ, यति मुखनिर ल्याउँछ। कति ठाउँमा त्यो देखिन्छ। त्यो यति गलत कुरा हो। त्यो वक्ताको रूपमा जाँदा होस् अथवा कार्यक्रम उद्घोषकको रूपमा जाँदा होस्, हामीले त्यो कार्य कहिल्यै पनि गर्नु हुँदैन। बरु ह्यान्ड माइक प्रयोग गर्ने, यताउता हिँड्नु छ भने, छैन भने टक्क पोडियमभन्दा थोरै पछाडि बसेर हामीले के गर्ने, कार्यक्रम सञ्चालन गर्ने है त। यति नै हुन्। अब कार्यक्रमको चरणहरूमा त यो त्यति धेरै कुराहरू छैन। पूर्व तयारी गर्नुपर्छ, कार्यक्रम सुरु हुनुभन्दा अगाडि के गर्ने, कार्यक्रम सञ्चालनको समयमा के गर्ने र कार्यक्रम पछि के गर्ने भन्ने कुराहरू हो। पूर्व तयारीमा यो 5W and 1H अथवा चाहिँ 6वटा क को चाहिँ प्रयोग गर्ने भन्छ। 6वटा क को के प्रयोग त भन्दा कार्यक्रम अघि हामीले एउटा ढाँचा तयार पारिसकेका छौँ नि त, त्यो ढाँचा अनुसार जानु पर्यो। हेर्नुहोस्, त्यहाँ ठ्याक्कै मिल्न गयो यो कुरा चाहिँ, when, where, who, why, what, how होइन। अनि कहिले सञ्चालन हुँदैछ मिति थाहा हुनु पर्यो, कहाँ सञ्चालन हुँदैछ, आयोजक को हो, किन सञ्चालन हुँदैछ, अनि कार्यक्रमको नाम के हो र कस्तो कार्यक्रम हो त, सभा हो कि सम्मेलन हो कि समारोह हो कि प्रदर्शनी हो कि के कार्यक्रम हो भन्ने कुरा थाहा पाउनु पर्यो। कार्यक्रम सञ्चालन हुनुभन्दा 1 घन्टा अगाडि पुग्ने अघि भन्यौँ हामीले। अनि 1 घन्टा अगाडि पुगेर चाहिँ के गर्ने त, अब जाने अनि गफ लडाएर बस्ने होइन आयोजक संस्थासँग, के छ त ल भन्नुहोस् तपाईँहरूको हालखबर भन्ने, गफ दिने, कार्यक्रम सञ्चालन हुने बेला केही पनि छैन। होइन, के रहेछ हेर्नुहोस् त। सबैभन्दा पहिला कार्यक्रम स्थलको बनावट हेर्ने, कस्तो कार्यक्रम स्थल छ, के के छ होइन, सिट प्लानिङ कसरी गरिएको छ, अनि त्यहाँ कहाँ चाहिँ सहभागीहरू बस्छन्, कसरी बस्छन्, ब्यानरमा चाहिँ लेखेको नाम अनि त्यसपछि मिति, हरेक कुराहरू सही छ कि छैन, अनि कहीँ कतै अशुद्ध पो छ कि, अथवा कहिलेकाहीँ त के भइदिन्छ उल्टो छापिएको हुन्छ होइन। मलाई एकचोटि एउटा प्यारेन्टिङ कार्यक्रममा बोलाइयो, अनि हुन त उहाँहरूले अघिल्लो दिनै पठाउनु भयो, ब्यानरको फोटो पठाउनु भयो, ल म्याम हजुरको ब्यानर रेडी भयो भनेर। भरे त कहाँ म मेरो नाम राधिका अधिकारी भनेर राख्नुपर्ने, राधिका न्यौपाने भनेर लेखिदिनु भएछ।
भनेपछि भोलिमा आउनु परेन सर म्यामहरू, यहाँ त राधिका न्यौपाने हुनुहुँदो रहेछ भनेपछि ए अनि हजुरको थर के हो त अरे क्या त्यति बेला। अनि मैले अधिकारी हो नि भनेर भने, अनि हाँस्नु भयो क्या, ला बर्बाद भएछ नि भनेर। त्यस्तो अवस्था पनि कहिलेकाहीँ आइदिन सक्छ। त्यही भएर पहिले नै ब्यानरको चाहिँ हामीले के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। अब बिग्रेको रहेछ भने त के गर्ने त? तत्कालै के गर्न सकिन्छ? सकिन्छ नि। तत्कालै हामीले के गर्न सक्छौँ, यदि नामै बिग्रेको छ भने पनि कम्तीमा टिपेक्स लगाएर सच्याउन त सक्छौँ नि त, अथवा टेप टाँसेर त्यहाँ ठुलो अक्षरमा मार्करले अथवा कुनै उसले लेखेर सच्याउन त सक्छौँ नि त। त्यही भएर हामीले के गर्नु पर्यो, तर गलत कुरा चाहिँ अरूलाई देखाउनु भएन। त्यही भएर ब्यानरको पनि के
अथवा हामीले यो फोटोकपी पेपर, A4 साइजको पेपर पनि टाँस्न सकिन्छ नि। गलतै
प्रिन्ट गरेर त्यो लिएर आएर टाँस्न पनि सकिन्छ। अनि आमन्त्रित व्यक्तिहरू भनेको हाम्रा अतिथिहरू, प्रमुख अतिथि हैन, सबैजना आइपुग्नु भयो कि आइपुग्नु भएन भन्ने कुराहरूको थाहा पाउनु पर्यो कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि। अनि कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर प्रारूप तयार पार्ने। अघि जुन ढाँचा मैले देखाएँ नि, हो त्यो ढाँचाको विषयमा चाहिँ के गर्ने, छलफल गर्ने, बृहत छलफल गर्ने। त्यसमा चाहिँ के गर्ने, कुराकानी गर्ने, ल यस्तो यस्तो ढाँचाको कार्यक्रम सञ्चालन हुन्छ भनेर कुराकानी गर्ने। ल अब यो त अब भनिराख्नै परेन है। स्टार्ट विथ आइस ब्रेकर होइन, जहिले पनि अभिवादन सहित सम्बोधन, परिचय, स्वागत, कार्यक्रमको परिचय तथा महत्त्व, कार्यक्रमको नियम तथा दायरा, यो भन्नै पर्छ। उद्घोषकले स्वागत पनि गर्नु पर्यो, कार्यक्रमको परिचय पनि दिनु पर्यो, महत्त्व पनि बताउनु पर्यो हैन। कार्यक्रमको नियम, त्यो कति घन्टाको कार्यक्रम हो, अनि त्यहाँ के के नियमहरू पालना गर्नुपर्छ। नियम भन्नाले के हुनसक्छ भने जस्तो हामी चाहिँ प्यारेन्ट्स डे कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने यो कार्यक्रम चाहिँ आज 4 घन्टाको रहनेछ हैन। बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम चाहिँ हाम्रो 2 बजेसम्म अथवा 3 बजेसम्म रहनेछ। र त्यो समय अवधिभरि यदि हजुरहरूलाई कुनै पनि इमर्जेन्सी आइपर्यो, वासरुम जानु पर्यो भने हाम्रो वासरुमहरू चाहिँ यो साइडमा छन्, खानेपानीको व्यवस्था यो साइडमा गरिएको छ, चियापान तथा खाजाको व्यवस्था पनि गरिएको छ, हजुरहरू नआत्तिनु होला। अनि के के कार्यक्रम हुन्छ त हैन, अनि हाम्रो चाहिँ विभिन्न किसिमका शुभकामना मन्तव्य तथा मन्तव्यहरू हुन्छन्। औपचारिक कार्यक्रम सकिसकेपछि हाम्रा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक झलकहरू, झाँकीहरू प्रदर्शन हुनेछन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नेछन्, यहाँनिर प्रस्तुत गर्नेछन्। त्यसैले हजुरहरू कार्यक्रमको अन्तिमसम्म बसेर हेरिदिनु होला, सक्रिय सहभागिता जनाइदिनु होला भनेर भन्नु पर्यो। हेर्नुहोस्, त्यो हो नि त नियम भने होइन। त्यस्तै अब कार्यक्रम अनुसारको हामीले के गर्नु पर्यो, नियम चाहिँ भन्नु पर्यो। अनि त्यस पछाडि राष्ट्रगानको कुरा भइहाल्यो होइन। सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिको आसन ग्रहण गराइसकेपछि, अतिथिज्यूहरूको आसन ग्रहण गराएपछि अनि राष्ट्रगान गराउने। राष्ट्रगान गराइसकेपछि के गर्ने, कार्यक्रमको उद्घाटन गर्ने। उद्घाटनपछि बल्ल के हुन्छ, शुभकामना मन्तव्यहरू। र अनि शुभकामना मन्तव्य गराउँदा जहिले पनि हेर्नुहोस् त एरो दिएर देखाइएको छ, यो अघि नै भइसक्यो, त्यही भएर मैले यसमा धेरै समय लिइनँ। ल, अतिथि, विशेष अतिथि, प्रमुख अतिथि र सभाध्यक्षको अन्तिममा मन्तव्यहरू राखिन्छ भनेर थाहा पाउनु पर्यो। अनि संयोजकबाट धन्यवाद ज्ञापन, मायाको चिनो हस्तान्तरण, सभाध्यक्षबाट सभा विसर्जनहरू गर्ने गरिन्छ है। यति कुरा गरिसकेपछि चियापान गरिएको छैन त्यति बेलासम्म भने के गर्ने, चियापान गरेर बिदाई कार्यक्रम गर्ने। ल आयुष सर, केही भन्न खोजिसे हजुरले?
हजुर म्याम,
स्टार्टिङमा आइस ब्रेक राख्छौँ नि म्याम।
हजुर।
यो आइस ब्रेक राख्दाखेरि त्यसको कार्यक्रम अब रिलेटेडै राख्छौँ, त्यसलाई व्याख्या गर्न आवश्यक छ छैन, व्याख्या गर्दाखेरि कुन स्टेजमा गर्ने, कतिखेर गर्ने, त्यस्तो केही छ म्याम?
उद्घोषक हो भने चाहिँ गर्नु परेन व्याख्या होइन, उद्घोषकले चाहिँ आइस ब्रेकको व्याख्या गर्नु पर्दैन। तर हजुर ट्रेनरको रूपमा जानु भएको छ भने चाहिँ व्याख्या गरिदिनुहोस् सुरुमै। आइस ब्रेक गर्ने बित्तिकै त्यो आइस ब्रेक त हामी ट्रेनरको रूपमा जाँदाखेरि कहिलेकाहीँ दुईचोटि भइरहन्छ कि, सुरुमा गरेको आइस ब्रेकको चाहिँ व्याख्या हुँदैन हेर्नुहोस् होइन। त्यो जुन हामीले प्रस्तुति सुरु गर्नुभन्दा अगाडि गरिएको जुन आइस ब्रेक हुन्छ नि, त्यसको चाहिँ व्याख्या गरिँदैन। हामी सरसर्ती जान्छौँ, कार्यक्रमसँग रिलेटेड नै हुन्छ, अनि त्यसलाई बरु अलिक बुझिने तरिकाले भनिदिने सरल भाषामा। तर जुन फेरि पछि गरिन्छ नि त, ट्रेनरले त पछि पनि गर्नुहुन्छ नि त, आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभन्दा ठ्याक्कै अगाडि पनि एउटा आइस ब्रेक गरिएको हुन्छ। जस्तो अघि मैले गरेँ नि होइन, सुरुमा त गरिनँ हजुरहरूसँग, तर पछि मैले स्लाइड सेयर गर्दै गर्दाखेरिमा गरेको थिएँ नि त एउटा होइन, त्यहाँ स्लाइडमै भएको, त्यसको चाहिँ व्याख्या गर्नुपर्छ क्या, त्यो चाहिँ गरिदिने। त्यो चाहिँ नितान्त हाम्रो कार्यक्रमसँग रिलेटेड हुन्छ। हजुर।
यो उद्घोषकले जस्तो कि वक्ताले बोलेको कुरामा एकदम एक दुई सेन्टेन्सेसको सारभूत कुराहरू बताउनु कतिको सान्दर्भिक हो?
एकदमै राम्रो हो, तर एकदमै लेन्दी चाहिँ नलैजाने, टक्क थोरै कुरा चाहिँ एउटा सेन्टेन्स दुईटा सेन्टेन्ससम्म चाहिँ टक्क टिपोट गरेर, कुनै कुनै कुरा त यस्तो महत्त्वपूर्ण हुन्छ कि त्यो कुरा भनिदिनु पर्ने हुन्छ क्या, हामीले फेरि दोहोऱ्याइदिनु पर्ने हुन्छ।
त्यसले गर्दा दर्शक महानुभावहरूलाई
उहाँहरूले चाहिँ त्यो कुरा ठ्याक्कै टिप्नुहुन्छ क्या। अनि त्यो हामीले चाहिँ त्यसलाई के गरिदिएको त, हाइलाइट गरिदिएको हो नि त त्यो कुरालाई, होइन? उहाँहरूले भने, उहाँहरूले जस्तो गरेको प्रतिबद्धता छ भने प्रतिबद्धतालाई हाइलाइट गरिदिने, होइन? अनि त्यस पछाडि चाहिँ कुनै एकदमै महत्त्वपूर्ण कुराहरू छ भने त्यसलाई हाइलाइट गरेर अनि पछि भनिदिन सक्नुपर्छ। अनि कहिलेकाहीँ अब साहित्यिक कार्यक्रमहरूमा कसैले एकदम मन छुने कुरा गर्नुभएको छ भने त्यसलाई हाइलाइट गरिदिने, त्यस्तो कुराहरू। आर्यन सर?
एकदम।
म्याम, एउटा मेरो दाइ हुनुहुन्छ होइन, उहाँको बुवा एक्सपायर हुनुभएछ।
हजुर। हजुर।
र त्यो मान्छे सांसदमा पनि जित्नु भएको छ। अब उहाँको श्राद्धमा कार्यक्रम हुनेवाला छ। उहाँ मलाई भन्नुभयो एज अ उद्घोषक काम गर्नको लागि। मैले जवाफ दिएको छैन अहिलेसम्म। कस्तो गर्दाखेरि राम्रो हुन्छ होइन? किनभने त्यो मान्छेलाई राम्रोसँग गरिदिएको खण्डमा अब कति ट्रेनिङ के के पाउँछ त्यो कुरै छोडिदिनुहोस् होइन। अब मेरो लागि I think त्यो प्लस पोइन्ट हो। अब नजिकको मान्छे पर्नुभयो, कस्तो गर्दाखेरि राम्रो
समयमा गरिने सर?
हजुर म्याम।
भनेको कस्तो, वर्ष दिनको श्राद्ध अथवा केही दिनमै गरिने, 13 दिनको?
होइन, उहाँ एक्सपायर हुनुभएछ। यो 13 दिनमा जुन श्राद्ध गरिन्छ नि, त्यसमा जति पनि अतिथिहरू आउनुहुन्छ होइन,
हो, शोक सभा जस्तो गर्नु पर्यो।
थुप्रो मेयरहरू या सांसदहरू त्यस्तोहरू पुग्नुहुन्छ त्यहाँ होइन। कसरी सञ्चालन गर्दाखेरि, कस्तो गर्दाखेरि राम्रो हुन्छ मेरो लागि?
त्यति बेला के गर्नु पर्यो भने सर, अनुहारमा चाहिँ अलिकति पनि मुस्कान ल्याउन भएन। एकदमै दुखी अनुहार बनाएर होइन, एकदमै स्याड भएर आइस ब्रेक गर्दाखेरिमा पनि त्यस्तै खालको आइस ब्रेक गरेर अनि के गर्नु पर्यो त, जस्तो हाम्रो छ नि आयो टप्प टिप्यो लग्यो टारेर टर्दैन त्यो भन्नेवाला, त्यस्तो खालको चाहिँ के गर्ने, आइस ब्रेक गर्ने। अनि त्यसपछि एकदमै दुखी स्याड भएर एकदम ठुलो स्वरले नबोलिकन मन्द मन्द स्वरमा के गर्ने, यहाँहरू सम्पूर्णमा नमस्कार भन्दै होइन। अझ कतिजनाको त नमस्कार गर्ने पनि चलन छैन होला, यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्ने हो कि अथवा होइन स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु भन्दै अनि उहाँको योगदानको बारेमा थोरै भनिदिँदै उहाँको सम्झनामा आज हामीले यो शोक सभा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यहाँहरू उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मलाई यो कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा के अरे हाम्रो आयोजक व्यक्तित्वहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु भन्दै अनि एकदमै दुखी भएर सुरुदेखि अन्तिमसम्म दुखी भएर कार्यक्रम सञ्चालन गर्ने अनि मौन धारण पनि गराउनु पर्यो त्यसमा होइन। उहाँको सम्झनामा उहाँले गरेका कामहरूको के गर्ने, प्रशंसा गरिदिने अनि त्यस पछाडि उहाँको परिचय राम्रोसँग दिनुपर्छ अनि उहाँले गरेका कामहरू योगदानहरूको विषयमा चाहिँ मजाले के गर्ने, प्रशंसा गरेर गर्ने। फेरि गलत कामको प्रशंसा चाहिँ गर्नु भएन।
त्यो पनि भयो राधिका म्याम, त्यहाँ कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरि ताली बजाउनेहरू हुन्छ, यो चाहिँ पहिला नै एनाउन्स गर्नुपर्छ।
ताली बजाइँदैन त्यसमा चाहिँ,
त्यो नबजाउने कुरा चाहिँ पहिला नै एनाउन्स गर्नुपर्छ।
त्यहाँ चाहिँ उल्लासपूर्ण भन्ने कुरा त हुँदै हुँदैन क्या, एकदमै दुखी भएर सञ्चालन गर्नु पर्यो, चुप लाएर सबैजनामा मौनता छाउनु पर्यो हजुरले कार्यक्रम सञ्चालन गर्दा।
यसको प्रोसिजरहरू जुन अहिले म्याम जो हामीले सिक्यौँ होइन, यसको प्रोसिजरहरू के हो? पहिला मिन्स के गर्ने, त्यसपछि के गर्ने, के गर्दा राम्रो हुन्छ यसको?
यस्तो हो नि सर, यसको प्रोसिजरमा के हुँदैन भने आइस ब्रेक चाहिँ हुन्छ नै, मुस्कान हुँदैन, I contact पनि खासै हुँदैन सहभागीसँग, सर हेरिन्छ तर आँखा जुदाउन त खासै सकिन्न नि त, त्यो त हामीलाई दुःख परेको, शोक परेको, शोकको घडी हो। त्यही भएर आइस ब्रेकलाई पनि सकेसम्म कम गर्ने अनि के गर्ने, एकदमै अनुहारमा दुःख ल्याउने, पीडा झल्किने खालको भावनात्मक रूपमा हामीले त्यसलाई झल्काउनु पर्यो होइन, तर खुसी व्यक्त गर्न भएन। अनि त्यसपछि के गर्नु पर्यो त भन्दा अनि आफ्नो परिचय दिने, म चाहिँ यस्तो यस्तो हुँ, अनि मृतकको हजुर को हो, कोही पर्नुहुन्छ भने त्यो सहित हामीले के गर्नु पर्यो, परिचय दिनु पर्यो। अनि त्यस पछाडि यो कार्यक्रम चाहिँ कसको सम्झनामा सञ्चालन गरिएको, उहाँको परिचय, उहाँको योगदानहरू के गर्नु पर्यो बताउँदै, अनि त्यो कार्यक्रमको नियम सियम त्यति धेरै बताइरहनु परेन। हजुरहरूले यो कार्यक्रम अवधिभरि उहाँको सम्झनामा बसिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु भनेर भन्ने। अनि तर अब त्यहाँनिर होइन अब चियापानको कुरा गर्ने, टोयलेटको व्यवस्थाको कुरा गर्ने, त्यो पनि गर्न भएन क्या ती कुराहरू।
म्याम त्यहाँ पनि त मन्तव्य राख्न को लागि मान्छेहरूले बोलाउनु पर्छ नि, मेयरहरू या त्यस्तो आउनुभएको छ भने।
अनि त्यति बेला अब उहाँहरूलाई अतिथिको रूपमा अब यसरी नै जुन फर्मेटमा हामीले आसन ग्रहण गराउँछौँ त्यही फर्मेटमा गराउने, यदि प्रमुख अतिथिहरू छ भने, होइन सबै अतिथि नै हो भने सम्पूर्ण होइन, व्यक्तित्वहरूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आफ्नो यथास्थानमा भनिदिने। यदि फर्मल होइन भने चाहिँ, फर्मलै गरिएको छ भने त्यही अनुसार जाने, होइन? अनि त्यस पछाडि के गर्ने त भन्दा, अनि उहाँको सम्झनामा अब हामीले अघि के भनेका छौँ त भन्दा, जहिले पनि बोलाउँदाखेरिमा, बोल्न बोलाउँदा चाहिँ, वक्ताको रूपमा बोलाउँदाखेरिमा चाहिँ के गर्नु पर्यो त? अब उहाँहरूले शुभकामना मन्तव्य त दिने होइन नि त, के दिने हो त?
शोक मन्तव्य।
शोक मन्तव्य दिने हो। सबैजनाले दिने के हो? शोक मन्तव्य हो। त्यसको लागि सानोबाट ठुलोतिर बोलाउँदै जाने बरियातको क्रममा, त्यसरी थाहा पाउनु पर्यो। आयुष सर, केही कन्फ्युजन छ?
शोक मन्तव्य या संवेदना प्रकट गर्नको लागि।
यो आइस ब्रेक चाहिँ म्याम, यो पछिल्लो के छ, सबै आफ्नो परिचय दिनुभन्दा अगाडि पनि आइस ब्रेकको एउटा केही लाइन भन्ने, त्यहाँदेखि आफ्नो प्रेजेन्टेसनभन्दा अगाडि पनि यो कम्पलसरी हो कि कस्तो के हो म्याम?
ट्रेनरले त हो नि। उस्तै पर्यो भने सर, ट्रेनरले त आइस ब्रेक त बिच बिचमा गर्नुपर्छ। मैले ट्रेनिङ चलाउन जाँदा 2 घन्टाको ट्रेनिङ छ भने 4-5 वटा गीत गाएर आउँछु म त।
अन्त हिजो र अस्तिको प्रेजेन्टेसनमा पनि जस्तो एकचोटि बोल्ने अनि फेरि अर्को पालि बोल्नु दिँदा पनि त्यो आइस ब्रेक सहित बोल्नु भयो कि जस्तो लाग्यो मलाई एक दुईचोटि।
हो, त्यो ट्रेनिङमा चाहिँ, तालिममा चाहिँ के हुन्छ भने, तालिममा चाहिँ हजुरको आफ्नो परिचय दिनुभन्दा अगाडि नै सबैभन्दा पहिला उद्घोषकलाई धन्यवाद भनिसके पछाडि अनि हामीले के गर्छौँ, आइस ब्रेक गरिहाल्छौँ र अनि आफ्नो परिचय जोड्छौँ नि त, होइन? नमस्कार अभिवादन गर्दै अनि सम्बोधन गर्दै अनि आफ्नो परिचय जोड्छौँ। अनि फेरि स्लाइड सेयर गर्ने बेलामा फेरि त्यो स्लाइडमा पनि के गरिएको हुन्छ, राखिएको हुन्छ क्या, त्यो कोटेसन अथवा भनाइ, होइन, केही हुन्छ नि त त्यो हो, त्यसलाई पनि हामीले वाचन गरेर त्यो चाहिँ व्याख्या गर्छौँ प्रशिक्षकको रूपमा जाँदा चाहिँ।
म्याम, यो आइस ब्रेक भन्ने बित्तिकै कुन कुन कुरालाई बुझ्नुपर्छ हामीलाई?
हजुर?
आइस ब्रेक भन्ने बित्तिकै कुन कुन कुरालाई बुझ्नुपर्छ हामीलाई?
आइस ब्रेक भने के हो पहिला भन्नुहोस् त मलाई, मिनिङ के हो?
आइस ब्रेक त म सुनिरहेको छु, होइन? अब म बाहिरबाट फेरि आएँ, होइन? बिचबिचमा तपाईँ हेरिराख्नु भएछ, म खटिरहेको छु कामबस र भिडियो पनि मेरो अफ थियो किनभने म बाहिरै थिएँ, होइन? फेरि आएको छु। त्यसैले आइस ब्रेकको खासै अर्थ मैले बुझिनँ। आइस ब्रेक भनेको त्यस्तो कोटेसन या केही हानेर फेरि आउनु,
आइस भने के हो? आइस भने हिउँ होइन, हो कि होइन? ब्रेक भने के? फुटाउने, हिउँलाई फुटाउने काम गर्ने। आइस ब्रेक भनेको सहभागीहरू एकदमै शान्त भएर ध्यान नदिकन आफ्नै तालमा बसेको बेलामा आफूतिर ध्यानाकर्षण गर्नको लागि गरिने कार्य हो आइस ब्रेक। बुझ्नुभयो? त्यो गीत पनि हुन सक्छ, त्यहाँ नाच्दिन पनि सक्छौँ हामी, त्यहाँ जोक चुड्किलाहरू पनि सुनाउन सक्छौँ, कविता वाचन गर्न सक्छौँ, होइन? छोटो छोटो कविता भन्न सकिने भयो, अथवा कथा सुनाउन सक्छौँ, उहाँहरूलाई प्रश्न सोधिदिन सक्छौँ, कुनै पनि भनाइहरू राख्न सक्छौँ। आइस ब्रेक भने त्यो।
राधिका म्याम।
हजुर।
म्याम, बुझियो।
जस्तै कि मलाई गीत गाउन आउँदैन, कविता भन्न आउँदैन भने मैले क्ल्यापिङ मात्र गरेर पनि फरक किसिमले त्यहाँ आइस ब्रेक गर्न सकिन्छ।
हजुरले धेरै जस्तो मोटिभेसनल स्पिकरको तालिममा त्यो के अरे कार्यक्रममा बस्नुभयो भने जति बेला ताली बजाउन लगाइरहेको हुन्छ। के गराएको त्यो आइस ब्रेक गराएको त हो नि। मैले लाउँछु, मैले कतिचोटि ताली बजाउन लाउँछु अनि भन्दै जान्छु, खोइ त मलाई ताली भन्छु के कहिले।
विशेष किसिमबाट चाहिँ अलिकति चाहिँ क्ल्यापिङ गरिदिने कि सबैको ध्यान चाहिँ एट्र्याक्सन।
हो, जस्तो प्याटर्नमा हुन्छ नि, जस्तो 1 2 1 2 3 1 2 1 2 3 भन्नेवाला।
आइस ब्रेकमा थुप्रो कुराहरू छन् सर, यो मात्र ताली लगाउने यो पुरानो प्रविधि होइन। आइस ब्रेकमा थुप्रो कुराहरू छन्। तपाईँ जस्तो माइन्डलाई सार्प गर्ने, माइन्डलाई शान्त गर्ने, हाम्रो हार्टबिटलाई राम्रो गर्ने, कन्सन्ट्रेसनलाई बढाइदिने
ध्यान मेडिटेसनको कुराहरू, योगाको कुराहरू पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ।
हजुर, त्यो सबै गराउन मिल्छ।
जस्तो हेर्नुहोस् है त, हाम्रो हिन्दू धर्ममा पुराणहरू वाचन भएको त हामीले देखिरहेका हुन्छौँ नि त, होइन? त्यहाँनिर गुरुहरूले पारायण भन्दै जानुहुन्छ, पारायण भन्दै जाँदा मान्छे लगभग निदाइसकेको हुन्छन्, त्यो पारायणलाई व्याख्या गर्नुहुन्छ। कथा सुनाउँदा सुनाउँदा पनि मान्छे के हुन्छ, मान्छेलाई अल्छी लाग्छ क्या। अनि अब सबै यसो हेर्या, सबै मान्छे निदाउन थालिसके, अल्छी मानिसके। अनि उहाँले के गर्नुहुन्छ, बोलो पशुपतिनाथ कि भन्नुहुन्छ अनि सबैले जय गर्न थाल्छन् कि। अनि आधा उधी निन्द्रा त गए, हेर्नुहोस् अल्छीपन पनि गए, होइन? अनि आधा उधी मान्छे झस्याङ्ग हुन्छन्। अनि फेरि बोलो के अरे, अब के भन्ने खै, जानकी महाराज के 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 होइन, त्यो नाम लिँदै अनि जय भन्न लाउनुहुन्छ। अनि 3 चोटि जय गराउँदाखेरिमा त सबै कुरा गए। त्यसपछि फेरि के हुन्छ, फोकस हुन्छ, मान्छे कन्सन्ट्रेट हुन्छ। त्यो पनि आइस ब्रेक हो।
त्यही भएर आइस ब्रेक भनेको के हो? हामीले खालि आइस ब्रेक भनेको चाहिँ खालि कोटेसन मात्रै भन्ने, सुरुमा मात्रै भन्ने भनेर बुझ्नु हुँदैन क्या। आइस ब्रेक भनेको चाहिँ के रहेछ त भन्दा आइस भनेको आइस नै हो, हिउँ नै हो, ब्रेक भनेको फुटाउने हो। त्यसैलाई हामीले शाब्दिक अर्थ चाहिँ त्यो भयो, तर यसलाई हामीले लिटरली हामीले यसलाई अर्थ लगाउँदा चाहिँ आइस ब्रेक भनेको जब चाहिँ सहभागीहरू एकदम अल्छी मानेर अथवा चाहिँ ध्यान नदिकन बसेको अवस्थामा आफूतिर ध्यान आकर्षण गराउन गरिने कार्य चाहिँ के हो त? आइस ब्रेक हो भनेर बुझ्नु पर्यो। अब कार्यक्रमको दौरानमा के के गर्नुपर्छ त भन्दा, ए सरी, कार्यक्रमको दौरानमा सिद्धियो है, म त के के भनियो भन्ने नै बिर्सिसकेछु। ए अँ, यो सिद्धिएछ कार्यक्रमको दौरानमा। ओके, अब कार्यक्रम पश्चात, अब कार्यक्रम सकियो, सकिएपछि के गर्ने त भन्दा हामीले प्रयोग गरेका हुन्छ नि त, हामीले माइक प्रयोग गरेका हुन्छौँ, डायरी पेनहरू के के छ, अनि ती सबै कुराहरू आयोजक संस्थालाई हामीले जिम्मा दिने होइन। रजिस्टरहरू माइनट राइटिङ लेख्दै हुनुहुन्छ भने त्यो लेखेका कुराहरू सबै कुराहरू हामीले के गर्नु पर्यो, हामीले चाहिँ आयोजक संस्थालाई जिम्मा दिनु पर्यो। अनि आयोजक संस्थासँग कार्यक्रमको समीक्षा गर्ने, बसेर कस्तो भयो कार्यक्रम, उहाँहरूलाई मन पर्यो कि परेन, उहाँहरूले सोचे अनुरूप उहाँहरूले चाहे अनुसारको कार्यक्रम भयो कि भएन सोध्ने, अनि आफ्नो पारिश्रमिक पनि लिने होइन। अनि त्यहाँ बसेर फेरि अनावश्यक गफ चुटेर नबस्ने अनि आफ्नो बाटो लाग्ने। यदि तपाईँ कार्यक्रमको जुन सञ्चालक समिति हुन्छ, जुन आयोजक संस्था हुन्छ, त्योसँग सम्बन्धित हुनुहुन्न भने चाहिँ त्यसरी जाने। तर तपाईँ नै आयोजक संस्थाको व्यक्तित्व हो भने त अब कार्यक्रम कस्तो भयो यताउता समीक्षा गर्नु पर्यो होइन, सबै कुराहरू मिलाएर मात्रै सँगसँगै फर्किनु पर्ने पनि हुन्छ। कार्यक्रमको दौरानमा लिएका उत्कृष्ट फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने, किनभने हजुर त व्यावसायिक व्यक्तित्व पनि हो होइन, अनि हजुरलाई तिनै फोटोहरू हेरेर अरूले पनि बोलाउँछन्, त्यही भएर विज्ञापन पनि हो त्यो चाहिँ। अनि के गर्ने, कार्यक्रममा भएका कमी कमजोरीहरू त्रुटिहरूलाई सुधार गर्दै अर्को कार्यक्रमलाई अझ विशेष बनाउनको लागि तयारी गर्ने भनेर यहाँ यो त मैले पढेर सुनाइनँ है, यो हजुरहरूलाई पछि पठाउला। ल, यो कार्यक्रम सञ्चालनको सुरुको अवस्थाको कुराहरू हो। फेरि त्यही कुरा आयो। यहाँनिर मेरो युट्युब च्यानलको नाम चाहिँ रहेनछ। मेरो युट्युब च्यानलको नाम चाहिँ के हो भने लेखिदिउ भनेको त यस्तो आयो। मेरो युट्युब च्यानलको नाम चाहिँ बुस्टअप बाई राधिका हो। यदि कसैलाई गएर हेर्न मन लाग्छ र च्यानललाई सब्सक्राइब गरिदिनु मन लाग्छ भने चाहिँ गरिदिनुहोस् है त। ल ठिक छ, कस्तो लाग्यो आजको हाम्रो यो
आजको कार्यक्रम एकदम
2 घन्टाको बसाइ?
म्याम, म चाहिरहेको छु
धेरैजना छुट्नु भयो नि।
म्याम, म चाहिरहेको छु त्यो कार्यक्रम एज अ उद्घोषक गर्नको लागि होइन।
हजुर।
यदि तपाईँसँग मलाई डिस्कस गर्ने मन लाग्छ भने, केही सोध्न मन लाग्छ भने म गर्न सक्छु।
गर्नुहोस् न। गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, सकिहाल्नुहुन्छ। यतिको आइडिया भएपछि हजुरले नसक्ने भन्ने हुँदैन। गजबले सञ्चालन गर्नुहोस्।
धन्यवाद राधिका म्याम।
म्याम, यसको त्यो सफ्ट कपी पठाइदिनु होइन, हाम्रो जुन मेसेन्जर ग्रुपमा हो त्यो होइन, साथमा तपाईँको नम्बर पनि, वाट्सएप नम्बर पनि चाहियो।
मेरो वाट्सएप नम्बर यो जुन अघि देखाएको नम्बर छ नि त्यही नै हो सर।
म्याम, म पहिले बोलिसकेको छु, म बाहिर यताउता मिन्स काम गरेर फेरि यहाँ रिटर्न होइन, क्लास आफ्नो नेटबाट जोइन गरेको हो, तर बाइकमा थिएँ, हेडफोन लागेको थिएँ, म त्यस्तो एक्टिभ थिएन त्यो बेला होइन।
यो नम्बर हो, यसलाई स्क्रिनसट लिनुहोस्, यही नै हो मेरो फेसबुक आइडी अनि इमेल एड्रेस र के अरे वाट्सएप नम्बर यही नै छ है त।
त्यसैले म्याम दिनु म्याम।
राधिका म्याम।
हजुर।
धेरै धेरै धन्यवाद, बधाई। एकदम आजको 2 घन्टाको बसाइ भनेको मलाई त लगभग लगभग यो 2-3 मिनट मात्रै बसाइ जस्तो लाग्यो। एकदम इन्ट्रेस्टिङ प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि भेरी भेरी thanks भन्न चाहन्छु।
हस्, thank you so much.
Ma'am, screenshot लिन सकिनँ मैले।
सर यो आइहाल्छ, ल स्लाइड आइहाल्छ, टेन्सन नलिनु है, स्लाइडमै हुन्छ।
ल अब आजलाई यति गरौँ। यस।